त्यही त म्याक्स, मलाई अस्ति एउटा त्यो सेक्री भाइले कि कहाँ दाइ म चाहिँ कनर र खबिब दुइटैलाई सेकिदिन्छ टोनी जाले भन्थ्यो।
स्टन्टम्यान हो नि उनीहरू त।
आयु।
अनि मैले भाइ होइन हौ भाइ, त्यो त हिरो भनेको हिरो भए पनि ऊ पनि मैले मार्सल आर्टको खोइ के हो अरे क्या, होइन त त्यो
होइन न, अब नर्मल मान्छेलाई त कुटिदिन्छ होला उसले, तर अब कहाँ युएफसीको फाइटर
टोनी अब टोनी जा र निखिल उप्रेती खेलाइदियो भने चाहिँ कस्तो हुन्छ होला अब?
होइन। उसले बुझेको, उसले भनेको चाहिँ मलाई त्यो भाइले चाहिँ के भनेर पेलो भने होइन, मैले के ऊ पनि खत्रै हो अरे क्या खेलाडी मार्सल आर्टको खोइ कहाँसम्म हो अरे होइन, अनि त्यसले पनि हान्छ त, ऊ पनि फाइटरै हो अरे होइन नि त्यो त होइन कि के हो,
कहाँ हुन्छ?
स्टन्टम्यान हो।
स्टन्टम्यान हो लगभग टाइगर श्रफ टाइपको, तर ऊ
अब एभरेज मान्छे
अँ
अलि हाई क्लासको।
होइन, अब एभरेज मान्छेहरूलाई देला एक दुईवटा नि एल्बोहरू हानिदिन्छ अब अनट्रेन्ड मान्छेलाई, तर अब खबिब लेभलकोहरूलाई त त्यसले खबिब
त्यो चान्सै छैन नि।
कति बोल्नु बोलिँदै रहेको छु, यता पनि बोल्यो उता पनि बोल्यो।
The most funny उयो त्यसको
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
So this episode is sponsored by Hytera. Hytera productsहरू चाहिँ अहिले के भन्छ दराजमा पनि अभाइलेबल भएको छ। सो आजको लागि चाहिँ we have two products at hand. हाम्रो SCF80 है, अनि यो चाहिँ basically it's like a POV creator device होइन। यसमा चाहिँ तपाईँले पोइन्ट अफ भ्यू सर्ट्सहरू खिच्न मिल्छ, बट यसको स्पेसियालिटी चाहिँ not just that, यहाँबाट तिमीले डुअल के भन्छ पोइन्ट अफ भ्यू पनि खिच्न मिल्छ अगाडि र पछाडि। At the same time you can use this as a very rugged and a very consistent device होइन। So this can be used by people who are basically anyone जसले चाहिँ अलिकति एडभेन्चर इन्क्लाइन्ड एक्टिभिटिजहरूदेखि लिएर इभेन्ट्सहरू अर्गनाइज गर्नेदेखि लिएर सबैमा पार्टिसिपेट गर्छ होइन। And then we also have this other device होइन। यो चाहिँ हाम्रो PNC 560 भन्ने मोबाइल फोन हो, built with the same amount of ruggedness. It's a communication smartphone built for serious coordination, creators, events, teams, and high pressure environments. Instead of opening apps or making calls, communication happens instantly with this device, which is like one press. अब यसको चाहिँ 6.3 इन्चको 1080p display छ, dual 3W ultra linear speakers and AI noise cancellation पनि छ। The phone has a 1.5 meter drop resistance. Later in the episode, दिदीले डेमोन्स्ट्रेट पनि गरेको छ त्यो इनफ्याक्ट हो कि होइन रहेछ भनेर। And then this is later on and the phone is still working. Unlike more modern iPhones or Android flagships where the battery is glued shut inside, this has a detachable battery. So if in case पछि ब्याट्री ड्रेन आउट भयो अथवा पुरानो भयो, then we can always replace it. So yeah, these devices are now available on Daraz. You guys can check it out. Thank you guys, and thank you to Hytera for sponsoring this episode. Let's go, episode 213. हामीसँग आज मिस्टर CR7 हो र तिम्रो खास नाम के हो?
सञ्जन गौतम।
ए mister Sanjan Gautam bro, thanks for coming.
हुन्छ दाइ,
के छ, के छ ब्रो, what's up, good?
ठिक छ दाइ, चलिरहेछ।
ट्वेन्टिजमा लाइफ कस्तो रहेछ त अन्त?
अब राम्रै छ दाइ, चलिरहेछ। अब थाहा नै हुँदैन नि, 17मा छु कि 20मा छु थाहा नै हुँदैन रहेछ दाइ, चलिरहेछ।
ए त्यस्तो साह्रो पनि होइन होला।
हो दाइ, किन त्यस्तो तपाईँलाई हुन्छ र दाइ? हुन्छ तपाईँलाई अहिले 30sमा आउँदा 20sमा जस्तो थियो भन्ने हुन्छ र?
मलाई ए त्यो त्यस्तो हिसाबले त ठिकै हो, म पनि हुँदैन।
हुँदैन नि, त्यही त हुँदैन। तर एक प्रकारले घरिघरि सोच्दाखेरि चाहिँ ला अलिक जाँदै रहेछ उमेर जस्तो चाहिँ हुन्छ होइन।
होइन, तिमीले अघि सोधै थियो नि त
के छ दाइ?
कस्तो हुँदो रहेछ थर्टिजमा भनेर,
ठिकै छ, सबै थोक भइसक्यो त दाइ, बिहे पनि गरिसक्यो, अब त्यही बच्चा हुनु बाँकी छ होइन, त्यो पनि बिस्तारै भइहाल्छ।
त्यो प्रोसेसमा हो कि के हो? होइन, अब प्लानमा हो हामी, सरी सरी, प्रोसेस भन्दा प्लानमा।
प्लानमा नै हल्का हल्का फल्का अब त्यस्तै त्यस्तै हो दाइ। अब सुनाउनु हुँदैन क्या यस्तो कुरा, नजर लाग्छ अरे क्या, बुढीले
ए
ठिकै हो।
सिकाएको यस्तो कुरा चाहिँ नजर लाग्छ अरे।
ठिकै ठिकै।
फोटोसोटो हाल्दा नि त्यो चाहिँ त्यो ब्लू कलरको त्यो गोलो हाल्नुपर्छ अरे क्या, त्यसको नजर नलाग्ने हुन्छ नि त्यो ब्लू कलर, त्यो हाल्नुपर्छ, नजर लाग्छ अरे, नजर is real अरे।
त्यो आँखा भएको
मलाई त यस्तो कुरामा विश्वास त लाग्दैन, त्यही पनि
त्यो चाहिँ डिजिटल भर्जन हो, निम्बु र त्यो खोर्सानीको
हो। कहाँ त डिजिटल भन्दा पनि त्यो त प्रिन्ट आउट गरेर नै मेरो त ढोका बाहिर राखिदिइरहेको छ बुढीले स्ट्रिम गर्ने कोठाको, के भन्नु
त्यो मेरो ममले पठाइरहेको हुन्छ।
हुँदो रहेछ त होइन।
निलोवाला इमोजी नै छ नि होइन?
नजर इमोजी नै छ, तर यो नजर भन्थ्यो, मलाई चाहिँ अहिले चाहिँ अलिअलि हुन्छ जस्तो पनि लाग्छ।
अँ
कस्तो हुँदैछ अन्त तिम्रो स्ट्रिमिङ?
चलिरहेको छ त्यही 4-5 वर्ष भयो गरेको, राम्रै भइरहेछ अहिलेसम्म। अब माया पाइरहेको छु। नयाँ कुराहरू त्यस्तो खासै गर्न त पाएको छुइनँ, त्यो पब्जी नै खेलेर बसिरहेको छु।
स्ट्रिमिङबाट स्टार्ट त गरेको होइन नि है तिमीले?
कस्तो स्ट्रिमिङबाट स्टार्ट गरे भन्नाले दाइ
होइन, त्यसबाट पहिला चाहिँ लाइक
यस्तो थियो, सुरुमा नर्मल गेम खेल्थेँ, जस्तो अब पब्जी आयो, अरू गेमहरू खासै म गेम खेल्ने खालको मान्छे चाहिँ होइन, गफ चाहिँ पहिल्यै गरिरहने मान्छे हो। अनि तपाईँको पब्जी आयो, पब्जी डाउनलोड गरेपछि चाहिँ खेल्दै गयो। अनि त्यो त अब मल्टिप्लेयर भन्नाले त्यो के भन्छ त्यसलाई, चारजना एकैचोटि खेल्न मिल्छ नि त बोल्दै। अनि खेल्दैपछि दाईहरूसँग भेट हुन्थ्यो, बाहिर बाहिरको मान्छेहरूसँग भेट हुन्थ्यो। अनि उनीहरूले भाइ त अलि बेसी राम्रो बोल्छस्, यसो मान्छेहरू हँसाउँछस्, त खेलाइ त अब त्यस्तै हो, तर स्ट्रिम गर्न सक्छस् भन्यो भने अनि स्ट्रिमिङ सुरु गरेँ दाइ।
खेल्नु चाहिँ खै थाहा छैन है।
पब्जीबाटै सुरु गरेँ हो स्ट्रिमिङ मैले, डाइरेक्ट युट्युबमै सुरु गरेँ हो दाइ।
युट्युबमा पहिला चाहिँ
मैले त कहाँ एक महिना 3 महिना जतिमै 100K हानिदिइसकेको थिएँ। अनि पब्जी बोलेरै हानिदिएको दाइ।
हाम्रो बोलेरै
खेलेर त अब कस्तो दामी दामी खेल्नेहरू छ नि
नेपालबाट पनि छ है खतरा खतरा खेल्नेहरू।
छ नि। अब स्पोर्ट्स खेल्ने छुट्टै हुन्छ, हामी त अब क्लासिक खेल्ने मान्छे, त नर्मल गेम खेल्ने मान्छे हो। अब तपाईँको
डिफ्रेन्स चाहिँ के हो?
डिफ्रेन्स के भन्दा यस्तो हो, अब सबैले खेल्ने पब्जी नै हो होइन, तर तपाईँको अब कम्पिटेटिभ खेल्ने चाहिँ अलिकति बबाल बबाल खेल्ने खेलाडीहरू चाहिँ अब मेरो लेभल चाहिँ अझै हाई छ भनेर उनीहरू चाहिँ अनि स्पोर्ट्स खेल्छ, जहाँ चाहिँ अब तपाईँको भनौँ न एउटा टिम टिम जुझ्ने टाइपको हुन्छ क्या। अब चारजना एउटा टिम भयो, अर्को चारजना एउटा टिम भयो, टिम टिम बनाउने। अनि त्यस पछाडि नेपालमा जस्तै मेरो होरा स्पोर्ट्स छ होइन, अर्को अब यता भिक्टर पौडेल दाईको डिआरएस गेमिङ छ होइन, त्यस्तै त्यस्तै टिमहरू सबैजनाले अब बनाउँछ। अनि त्यस पछाडि लड्ने हो। अनि नेपालको बेस्ट टिमको हुन्छ, कसले माथि ग्लोबलमा नेपाललाई रिप्रेजेन्ट गर्छ भनेर चाहिँ एउटा टुर्नामेन्ट हुन्छ, त्यहीँको बेसिसमा अनि त्यो वर्ष राम्रो गर्ने जान्छ त्यो वर्ष। अब अर्को वर्ष फेरि हुन्छ, फेरि अर्को वर्ष को जान्छ भन्ने कुरा हुन्छ क्या।
यो वर्षको ऱ्याङ्किङमा चाहिँ कुन टिम छ नेपालको चाहिँ?
यस्तो छ, योपालि चाहिँ अहिलेको हिसाबमा चाहिँ नेपालको नम्बर वानमा चाहिँ हामी नै छौँ। यो अहिलेको जस्ट करेन्ट सिनारीमा चाहिँ हामी छौँ।
हो र स्पोर्ट्स
अब ओभरअल अचिभमेन्टमा चाहिँ डिआरएस गेमिङ छ, किन भन्दा उनीहरू पुरानो टिम हो अनि उनीहरूले अचिभ पनि धेरै कुराहरू गरिसकेको छ। हामी चाहिँ भर्खर भर्खर फर्म भएको हो, 2023मा फर्म भयो हामी चाहिँ।
ए अनि यसमा चाहिँ मेन रेभेन्यू स्ट्रिम चाहिँ कम्पिटिसन खेलेर हो कि स्ट्रिमिङबाटै हो धेरै?
यस्तो छ, नेपालमा चाहिँ के छ भन्दा दाइ, अब स्पोर्ट्स प्लेयरहरूको अब खर्च वाइल्ड हुन्छ होइन, स्यालेरी दिनुपर्छ महिनाको, बुट क्याम्प भनेर तपाईँको घरै दिएर राखेको छौँ हामीले, महिनाको घरै अब दिएर प्लेयरहरू मात्र बस्ने, त्यहाँनिर तपाईँको अब सेफदेखि लिएर सबै हुन्छ, म्यानेजर स्यानेजर।
आम्बो त्यस्तो
अनि दाइ महिनाको लगभग तपाईँको थोरैमा भनेको पनि 7-8 लाख जान्छ हाम्रो
आम्मा।
टिम सस्टेन गर्नु।
टिमलाई चलाउन होइन। तर नेपालमा चाहिँ के छ भन्दा गेम गराउँदैन हामीले, अब रिटर्न ब्याक पाउने हाम्रो इन्भेस्टरहरू हुन्छ, सबै हुन्छ नि त टिममा पनि इन्भेस्ट गर्ने मान्छेहरू हुनुहुन्छ। अनि उहाँहरूले अब महिनाको त्यत्रो ड्याङ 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 पैसा हाल्नुहुन्छ, त्यो रिटर्न चाहिँ अब त्यही ग्लोबलमा राम्रो खेल्यो भने चाहिँ रिटर्न ब्याक आउने हो। नेपालमा त गेमै हुँदैन नि, नेपालमा त सानो सानो गेम खेलेर त अनि त्यो महिनाको 7-8 लाख हालेको त कहाँबाट उठ्दैन। ग्लोबलमा लास्ट इयर हामीले 2025मा चाहिँ, 25 कि 24मा भए, 25 होला होइन, 25मा चाहिँ हामीले 1 करोड 78 लाख जति जितेको थियो वर्ल्ड कपमा, 9th position आउँदा पनि त्यत्रो जितेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ जे होस् साउ चाहिँ बनाउँछ त्यस्तो भयो भने चाहिँ अब ग्लोबलै खेल्न नजाने टिमहरूलाई त गाह्रो छ, ग्लोबलमा खेल्न नजानेहरूलाई चाहिँ।
अनि त्यो टिममा कतिजना छ
हाम्रो खेल्ने खेलाडी अब मेन खेल्ने खेलाडी सबै हुन्छ, स्यालेरीमै हुन्छ।
लाइक अन स्यालेरी चाहिँ? ए ओके,
अब खेल्ने खेलाडी चारजना, एउटा सब्सटिट्युट हुन्छ, दुईवटा सब्सटिट्युट छ हाम्रोमा, एउटा कोच हुन्छ, अब म्यानेजर हुन्छ, अब भात पकाउने मान्छे हुन्छ होइन, सबैलाई अब स्यालेरी नै हुन्छ।
अन्त प्लेयरहरूको पनि अब आफ्नो आफ्नो काबिलियत हिसाबले स्यालेरी,
होइन होइन, एउटा इक्वलै हुन्छ, फिक्स हुन्छ।
फिक्स स्यालेरी। ए
अब किन भन्दा अब फेरि एउटालाई यति दियो एउटालाई दियो भने चाहिँ अलिकति त्यो इगोइस्टिक पनि हुनसक्छ नि त।
उनीहरूले सस्टेन गर्नु सक्छ लाइफ त्यो स्यालेरी?
राम्रो छ, स्यालेरी राम्रो छ, अब सकिहाल्छ नि त। अब उनीहरूको आफ्नो युट्युब च्यानल हुन्छ, उनीहरू अब फ्री टाइममा स्ट्रिमिङ गर्छ, उनीहरूलाई पनि डोनेसन सोनेसनहरू आउँछ होइन, मान्छेले सपोर्ट गर्छ।
ए
त्यो गेम मात्रै खेल्ने होइन कि उनीहरूले आफ्नो नाम पनि छँदै भयो, अनि स्ट्रिमिङ सिस्ट्रिमिङ युट्युब स्युट्युब उनीहरूले गर्न पायो नि त। त्यो पनि
अनि उनीहरूले त्यो घरमा बसेर स्ट्राटेजी एकअर्कालाई चिन्दै जान्छ कि के हो?
बुट क्याम्प राख्नुको रिजन चाहिँ खासमा त्यही हो, किन भन्दाखेरि सँगै बसेपछि अझै सिनर्जी उनीहरूको अलिकति डेभलप हुन्छ होइन, एकअर्कासँग अलिक चिनजान हुन्छ।
अब सँगै बसेर खेलेपछि अलिकति मित्रता अलिकति पर अब कोही झापा बसेर खेलिरहेको छ, कोही यता बसिरहेको मोबाइलमा खेलिरहेको छ भने अलिक नहोला होइन, तर सँगै बस्दाखेरि चाहिँ अलिक त्यही डेभलप हुन्छ भनेर राखेको हुँदा बुट क्याम्प चाहिँ हामीले।
लेटेन्सी पनि धेरै होला नि त त्यस्तो भयो भने।
त्यही हो, अब राम्रो छ टिम। अब फोन त लेटेस्ट हामीले दिनु पऱ्यो।
फोन चाहिँ कुन चलाउँछ यार?
अब लेटेस्ट चाहिँ अब अहिले आइफोन कुन छ 17 प्रो म्याक्स छ अहिले चाहिँ, हामीले अहिले चाहिँ 16 प्रो म्याक्समै छ केटाहरू।
कुन चाहिँ? ए
किन भन्दाखेरि ग्लोबल गेमहरूमा चाहिँ तपाईँको आइफोनमा खेल्न दिँदैन क्या।
ए केमा खेल्छ?
केमा
ग्लोबल कम्पिटिसनमा चाहिँ तपाईँको स्पोन्सर जुन फोन छ पब्जीको त्यसले त्यही त्यसमै खेलाइदिन्छ।
स्पोन्सरको? ए
योपालि इन्फिनिक्स छ होइन, इन्फिनिक्सबाटै खेल्नु पऱ्यो उनीहरूले।
इन्फिनिक्स भने चाहिँ गेमिङ फोन होइन?
गेमिङ फोन GT50 भन्ने लेटेस्ट आएको छ, त्यसमा खेलाउँछ। अनि अब हामीले आइफोन 17 दिएर त कामै भएन नि त, अब ग्राइन्ड गर्नुपर्ने छ अर्को फोनमा, त्यहाँ खेल्ने भेन्यूमा अर्को फोन छ, अनि फेरि अब फोनमा नै हात त बसाउनु पऱ्यो नि त, कुन फोनमा खेलेको छ त्यसमै खेल्दा बेस्ट हुन्छ भनेर चाहिँ अहिले चाहिँ हामी फरक पर्छ नि त है।
त्यसरी वाइल फरक पर्छ है।
अब एन्ड्रोइड र आइफोनमा म्याचिङ फोन आइपुग्न
टकिङ अबाउट ग्याजेट्स, हाम्रो आजको स्पोन्सर हाइटेरा।
त्यसको अलग्गै खिचिदिएँ मैले, होइन अलग्गै खिचिदिएँ मैले।
ए खिचिछ कि? ए अलग्गै वकी टकी हाइटेरा फोन पनि छ है।
अनि फोन पनि छ है, माइकमा बोल,
कस्तो खालको फोन हो यो?
माइकमा बोल।
कस्तो खालको फोन हो यो चाहिँ?
यो चाहिँ अब रगेड फोन 1 पोइन्ट कति अहिले म भन्छु डिटेलमा, कुनै कति मिटर्सदेखि ड्रप रेजिस्टेन्ट,
हाइटेरा झारिदिउँ
फ्लाइट मोडमा राखेँ। ल ल ल दाइ ल, कुन फोन अरे त यो?
ड्रप रेजिस्टेन्ट
हाइटेरा भने
फोनको नामै हाइटेरिया?
मल्टिपल चाहिँ होइन होला है, अब थाहा छैन।
त्यो वकी टकीहरू हो खासमा यिनीहरू चाहिँ, यस्तो बडी क्यामहरू हुन्छ नि, चेस्ट क्याम त्यस्तोहरू हो।
अँ
बडी क्याम चाहिँ तिम्रो उयो पनि गर्नु मिल्ने क्या, ट्रान्समिट पनि गर्नु मिल्ने क्या लाइभ।
ठिक छ दाइ।
पुलिस उलिसहरूले स्पेसली त्यो कन्सर्टहरूमा हुन्छ नि त्यस्तो टिमलाई।
अँ सजिलो भयो, कहाँ छ चाहिँ भन्ने टाइपको। त्यो राम्रो।
उनीहरूको चाहिँ स्पेसालिटी चाहिँ त्यही रगेडनेस होइन, अलिकति
कतिको डिस्टेन्समा चाहिँ कतिसम्म हुन्छ त अनि?
अनि यो अहिले वर्ल्डको अलिक मोटोरोलासँग कम्पिट गर्ने कम्पनी रहेछ
त्यो अहिले म एक
के अरे फोनको नाम हाइटेरिया?
हाइटेरा,
हाइटेरा।
आम्बो कुन हो नामै?
होइन फोन चाहिँ फोन पनि रहेछ, तर खास चाहिँ यो यस्तो क्यामेराहरू क्या, गोप्रो टाइप त्यो पुलिसहरूले लाउँछ नि।
यो त उयसको स्पोन्सर हो नि, के अरे हाम्रो उताको त्यो गेम्स हो,
के अरे के गेम्स अरे, squid games.
उसको स्पोन्सर होइन, के अरे squid Games.
ए
एनिवे त्यही किन चाहिँ आइफोनमा खेल्नु नदिएको
ल
के होला नि?
अब उनीहरूको स्पोन्सर अब त्यो फोन छ, त्यही भएर अब उनीहरूले त्यही फोनमा खेल्न दिएको होला दाइ।
ए ए
अब इन्फिनिक्स छ होइन, पब्जीको चाहिँ उनीहरूले पनि अब यो वर्ष पब्जीलाई चाहिँ अब इन्फिनिक्सले यति वर्षसम्म चाहिँ हाम्रो कन्ट्र्याक्टमा भनेर लिन्छ, अनि उनीहरूले चाहिँ ल भएको जति सबै टुर्नामेन्टहरू चाहिँ हाम्रो फोनमा खेला भनेर भनिदिन्छ।
कुन चाहिँ पो हो? इन्फिन। ए
अनि त्यही भएर हो। अब नर्मल लोकल टुर्नामेन्टहरू त आइफोनमै खेल्छ यहाँ घर घरको यताउति नेपालको भाले गेमहरू चाहिँ होइन, तर अब इन्टरनेसनलहरू खेल्न जाँदाखेरि चाहिँ जुन इभेन्टको जुन स्पोन्सर छ त्यहीबाट खेल्नु पऱ्यो।
भाले गेम।
ए
अन्त उताबाट बोलाउँदा चाहिँ फुल उताबाटै
सबैलाई त गरिदिँदैन, खेल्ने खेलाडी 5जना अनि एउटा कोचसम्म चाहिँ 5-6 जनालाई चाहिँ उनीहरूले फ्रीमा अब खाने बस्ने प्लेन टिकट स्लेन टिकट सबै उनीहरूले नै गरिदिन्छ।
नाइस।
हामी जानु पऱ्यो भने चाहिँ हामीले चाहिँ आफ्नै गोजीबाट हाल्नु पऱ्यो, एक्स्ट्रा मान्छेले चाहिँ हाल्नुपर्छ।
ए एक्स्ट्रा मान्छे चाहिँ
गर्न चाहिँ
तिमीलाई त बोलाउँछ होला नि चिफ गेस्ट टाइपको।
क्या छिप्के नेपालमा पो बोलाउँछ त, उता कति हुन्छ हुन्छ नि पब्जीको क्रिएटरहरू त यार कहाँ बोलाउँछ भएन। अलि अब भन्दाखेरि पनि अब हल्का गफ हाने जस्तो हुन्छ होला, तर जस वाच पार्टी जुन म गर्छु नि पब्जीको गेमहरू हुँदाखेरि म बसेर गरिरहेको थिएँ नि, त्यसमा चाहिँ जस वर्ल्ड वाइडै हेर्दाखेरि म जस नम्बर 1 नम्बर 2मै पर्छु क्या वाच त्यो भ्युज अनुसार चाहिँ।
अस्ति अस्ति गर्दै गरेको।
योपालि पनि नम्बर 1मै थिएँ म। यो
अनि पब्जीले पनि नोटिस गरेको हुन्छ अभियसली।
पब्जीले हामीलाई पार्टनरमा राखेको छ, मलाई चाहिँ साउथ एसियाको अब भनौँ न पार्टनर अलिकति टप पार्टनरमै राखेको छ, पब्जी पार्टनर भनेर उनीहरूले दिन्छ, तर पैसा दिँदैन उनीहरूले। त्यही अब गेमकै त्यो भित्र युसी सिउसी के के किन्न मिल्नेहरू हुन्छ नि, अनि त्यस्तोहरू दिन्छ।
ए पैसा चाहिँ दिँदैन?
कहाँ दिन्छ त? कति कुराहरूमा फाइदा छ। अब यो वाच पार्टी सच पार्टी गरेको दिन्छ, दिनको हिसाबले दिन्छ, राम्रो दिन्छ होइन एमाउन्टहरू। अनि भित्रभित्रै त्यही पब्जीकै त्यही हो क्या त, त्यो क्यासला यति तलब भनेर चाहिँ दिँदैन,
त्यो भर्चुअल खाले करेन्सी
भित्रै दिन्छ उनीहरूले, युसी दिन्छ, त्यो युसी त्यो उनीहरूले खाइदिन्छ। फेरि अब हामीले खोल्नै पऱ्यो सामान किन्नलाई, त्यो पब्जीले लाने त हो, दिन्छ लान्छ।
अनि त्यो फ्यानहरूले पनि
त्यो
फोन पेको पोइन्ट्स पाएको जस्तो भयो।
सुपर के च्याट गरेर
सुपर च्याटहरू चाहिँ यस्तो दाइ, अब हामीले पैसा कमाउने कुरा गरौँ न होइन, कसरी पैसा कमाउँछौँ त हामी स्ट्रिमरले चाहिँ होइन, नेपालमा कसरी घर किन्नु त मान्छे घरले कसरी गाडी किन्नु त भन्छ नि त। अब त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ डोनेसन हो दाइ होइन।
लेटेस्ट।
अब गेम खेल्छौँ, अब टिकटकको जस्तो त्यो ट्याप ट्याप ह्यान्ड भन्ने टाइपले चाहिँ होइन, हामी चाहिँ अब आउँछ। अनि मान्छेले अब गेम खेलेर आउँछ, ल 20 किल चिकन डिनर हान, 30 किल चिकन डिनर हान, तँलाई 5000 रुपियाँ दिन्छु, त्यस्तो खालकोहरू आउँछ होइन। कोही कोही अब दाइ बिग फ्यान भन्दै $5 $10 होइन, दाइ यस्तो हुँदैछ, त्यसरी कमाउने हो पैसा चाहिँ। अब अहिले चाहिँ अब अलिक चल्दै गइसके पछाडि चाहिँ अलि अब अलिकति ब्रान्ड डिलहरू पनि अलिअलि आइरहेछ, त्यसले पनि अलिकति सजिलो भएको छ, नत्र ओभरअल कमाउने चाहिँ दाइ त्यसरी नै हो, पैसा चाहिँ डोनेसनै हो लगभग गर्छ केटाहरूले। अब दाइ के छ खबर भन्छ, हो त्यही भन्छ।
सो मान्छेले they enjoy your skill of talking and playing, that's
अब सुरु सुरुमा चाहिँ केटाहरूले चाहिँ के भन्थ्यो बाहिरको भन्दाखेरि, अब दाइ यार यस्तो तनावमा थिएँ तपाईँको लाइभ हेरेर यताउति हल्का भयो नि फ्रेस हुन्छु भन्थ्यो, पैसा अब $5 $10 होइन, कोहीले अब हाई हुनेहरूले 50-100 पनि हान्छ होइन, अनि त्यस्तो भन्थ्यो। पत्याउँ अलि लाग्दैन थियो, मैले जतिको कोहीले कुरा गरेर यसले भन्छ, तर अब हुँदो रहेछ र त भन्यो होला। अब दाइ म अब अलि ओभर टेन्सनमा थिएँ, गर्लफ्रेन्डसँग झगडा परिरहेको थियो, तर तपाईँको लाइभ हेरेर फ्रेस भएँ, यहाँ मुभ अन हुन सकेँ म भन्ने टाइपको नि हुन्छ क्या, होइन होला जस्तो लाग्थ्यो। अब पछि पछि यसो फिल गर्दाखेरि चाहिँ हुँदो पनि रहेछ जस्तो नि भयो दाइ, हुन्छ पनि होला, किनभने म अब डेली आउने मान्छे हो लाइभमा, डेली स्ट्रिम गर्ने मान्छे हो, मान्छेलाई त अब
तिमी त मान्छेको साथी नै भयो नि।
साथी हो भयो नि त, हो त्यही भन्नु खोजेको क्या,
मेन कुरा चाहिँ हाम्रो यो युथमा, स्पेसली नेपाली युथहरू कतिजना गोइङ थ्रु that लोनलिनेसको डिजिज क्या, बाहिर त्यो
हो नि।
बाहिर चाहिँ है।
मोनोटोनस काम गरेर बाहिर फ्यामिलीबाट पनि टाढो, साथीभाइहरू पनि सब छुटेको छ, डिपेन्डेन्टको बुढीसँग बसिरहेछ, राम्ररी चिन्दैन पनि होइन।
हो नि, नेपालमै पनि अहिले त्यस्तै छ नि दाइ, अब पहिला पहिला पछि
अन्त हुन्छ नि एउटा साथी जस्तो बोल्ने every day, specially everyone on the phone होइन, तिम्रो आवाज उनीहरूलाई फमिलियर लाग्यो,
हो हो त्यही भन्छ दाइ, तपाईँको स्ट्रिम बजाउँदै सुतिरहेको छु, निदाएँ दाइ, तपाईँ लाइभ आउनु भने निन्द्रै लागेन दाइ।
सपनामा पनि तिमीलाई देखिरहेको होला
होइन होइन त्यस्तो त हुँदैन होला, त्यही पनि अब होइन दाइ, अब
होइन, हुनसक्छ होला नि त, किनभने त्यो कन्सटेन्ट निन्द्रामा पनि।
यस्तो पनि हुन्छ नि त दाइ, अब हामी जे छ त्यही बोलेर खेल्छौँ नेचुरली, अब मुजी सुजी यताउति जाँटासाटा होइन, हामी त अब नर्मल गेम खेल्ने मान्छे हो, अब भ्लग स्लग भए त एडिट गर्न सकिन्थ्यो, लाइभमा बोलेर खेल्नुपर्छ, अब गेमको रेस त्यस्तै हुन्छ, घरि अब गेम जतिको गएको बेलामा म्याच भनिन्छ होइन, यताउति भनिन्छ, नेचुरल छ हाम्रो, जे छ त्यही, अब साथीभाइ जस्तै लोकल जे छ त्यही छ, त्यही भएर पनि मान्छेहरूलाई चाहिँ अलिकति अब विदेशमा हुनेहरूलाई आफ्नो अब साथीभाइहरूको याद आउँदो हो होइन, के हुँदो हो, त्यस्तै त्यस्तै होला क्या, मलाई चाहिँ त्यही लाग्छ।
साथीभाइ जस्तै।
मलाई पनि रविन्द्रले पहिला क्या एसटिसी त्यसले पनि यहाँको स्ट्रिमरहरूको कन्टेन्ट हेर्थेँ क्या, अनि म चाहिँ
त्यही नै हो।
रविन्द्रले हेर्थ्यो अरे, मसँग कुरा हुन्छ उसको भन्थ्यो,
हेर्थेँ क्या, त्यही त मैले के हेर्दैछ यसले भनेर अब एकअर्कालाई स्पेस दिएको बेलामा त्यो एउटै रुममा म आफ्नै के हेरिरहेको हुन्छु, टिभी चलाएर, यो फोनमा हुन्थ्यो कि रविन्द्र क्यान्डी क्रस खेल्थ्यो कि त यस्तो स्ट्रिमिङ पब्जी स्ट्रिमिङ हेर्दै बसिरहेको हुन्थ्यो क्या।
उसले फलो गर्ने रहेछ के, म त
अनि मैले तिम्रो स्वर चाहिँ त्यहाँबाट क्या मलाई त्यहाँदेखि ए को हो यो CR7 CR7 हो र को ए त्यसरी चिनेको क्या मैले खासमा।
होइन, अब सबैलाई त कहाँ सबैले सबैलाई चिन्दैन नि त, अब तपाईँहरूलाई त्यो यो कुरामा तपाईँहरूलाई इन्ट्रेस्टै छैन नि त भन्नु खोजेको
अनि यो त 6 वर्ष अगाडिदेखि कुरा हो, 5-6 इयर्स अगाडि कुरा हो,
मैले भन्न खोजेको यो चाहिँ स्टार्टिङको बेलामा रहेछ। मैले पनि भर्खर भर्खर स्टार्ट गर्दाखेरि अब फेरि स्टार्ट गर्दा
5-6 इयर्स अगाडि।
कोभिडको बेला हो,
कोभिडको सेकेन्ड कोभिडमा स्टार्ट गरेँ मैले चाहिँ फर्स्टमा होइन। अनि त्यही हो, अब स्टार्टिङमा त ब्ल्याङ ब्लुङ बोलिदिन्थेँ म पनि, म्यादर चुत स्यादर चुत यताउति हुन्छ नि, अब आनन्दले खेल्थेँ क्या, आफ्नै तरिका जे छु त्यही खेलिदिन्थेँ, स्ट्रिममै छु जस्तो मलाई लाग्दैन थियो, पब्लिकले मलाई हेरिरहेको छ जस्तो लाग्दैन थियो। तर गर्दै गएपछि चाहिँ अब हल्का नाम पनि चल्दै गयो होइन, त्यहाँ पुगेपछि चाहिँ अलिकति कति कति कुराहरू चाहिँ कन्ट्रोल हान्नुपर्ने रहेछ क्या दाइ, बुझ्नु भएन? होइन होइन भन्नु न, अब सुरु सुरुमा त बाल थिएन नि, जसले चाहिँ भने नि अब भर्खर गर्दै थिएँ नि त, तर अब चल्दै गइसके पछाडि चाहिँ बच्चाहरूले पनि हेर्छ, अब धेरै कुराहरू भयो।
बच्चाहरूले हेर्न थालेपछि।
अब आफ्नो म ओरिजिनल, अब आफ्नो के छ, म रियल के छु होइन, त्यो त म हट्दिनँ, त्यही पनि कति कुराहरू चाहिँ अलिकति कन्ट्रोलमा चाहिँ लानु पर्दो रहेछ दाइ, गरिरहेको छु अहिले चाहिँ जस कति कुराहरू कन्ट्रोल।
झापालिस टाइप्स,
को?
झापालिस उसले चाहिँ हेब्बी भन्दैछ ऊ चाहिँ।
हाम्रो झापालिस दाइ उहाँले पनि अहिले भर्खर भर्खर स्ट्रिम गर्न थाल्नु भएको छ, दाइले पनि राम्रै छ, मान्छेलाई रमाइलो त हो।
म पनि भर्खर भर्खर उसको क्लिप्सहरू देखेर त्यो किसन बानिया भन्ने त्यहाँदेखि चाहिँ मैले पनि क्लिप्स अझै एल्गोरिदममा आउनु थालेको छ कि।
सिजन बानिया दाइको अस्ति दाइको राम्रो छ, दाइले गर्दै हुनुहुन्छ। अब हुन त उहाँ ऱ्यापर हो खासमा चाहिँ जस्तो लाग्छ होइन, हो नै ऱ्यापरै हो, तर अहिले चाहिँ अहिलेको दिनमा चाहिँ उहाँले स्ट्रिम गर्दै हुनुहुन्छ, जस रमाइलो छ उहाँको पनि।
उहाँले गेम सेम चाहिँ अब त्यसरी खेल्नु चाहिँ भएको छैन होला, पिसी गेमहरू कहिलेकाहीँ खेल्नुहुन्छ होला, तर गफसप रियाक्सनहरू अब उहाँ ऱ्यापर पनि हो, ऱ्यापरको ऱ्यापरले अब रियाक्सन गर्दा नि सुहाउँछ।
उयो चाहिँ रियाक्सनहरू गर्छ नि
हामीले त अब रियाक्सन गऱ्यो भने अब नलेजै छैन अनि के बोलिदिनु क्या फेरि अब होइन, अँ दामी छ त भन्ने हो हामीले होइन, उहाँलाई थाहा होला नि त अब यो भएन। अब तपाईँले कुनै कसैको फाइट हेऱ्यो भने तपाईँले पनि यसले यो हानेको ब्लो मिलेन भन्ने टाइपको हुन्छ नि त होइन। हामी त अब के बुझ्नु हो, दामी हान्नु भन्ने त भन्ने होइन, त्यही हो क्या दाइ। दाइको राम्रै छ अहिले, अब जस रमाइलो भइरहेछ दाइको 1500 2000 2500 मान्छेले हेरेर हुन्छ डेली लाइफमा, रमाइलो हुन्थ्यो भनेको दाइ।
तर नेपालीहरूलाई उतातिरको मान्छेहरू बोलेको सुन्नु हेर्नु चाहिँ रमाइलो लाग्दो रहेछ।
इस्टको
हामी पनि अब हल्का उता उताकै खाले टोन छ नि त।
हो यस्तो भएको दाइ। म आफ्नो कुराहरू छु ल। म सुरुमा पब्जी खेल्दाखेरि पनि नेपालमा स्ट्रिमर फोके गेमिङ नेपाल भन्ने हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अब पश्चिमको मान्छे हुनुभयो भन्नाले कता के अरे सुर्खेतको होइन, अनि म परेँ उता पूर्वको पऱ्यो। अनि उहाँको चाहिँ त्यतिखेर वाइल्ड अहिले पनि छ तर पहिला चाहिँ वाइल्ड क्रेज थियो।
उर्लाबारी।
अनि उहाँको टोन अर्कै भयो। म आएर अब म मेरो आफ्नो पाराले बोल्नु थालेपछि अब पश्चिमतिरको मान्छेहरूलाई त अब ल यो मुजीले त के बोल्दैछ यो त, के हो यो, कस्तो खालको बोलायो यो भन्ने भयो होला क्या दाइ। त्यो भएर नि अलिकति उयो भयो, नयाँ टोन आयो नि त मार्केटमा।
त्यही त्यो भएर त्यो रमाइलो लाग्दो रहेछ उनीहरूलाई पनि।
अब हामीले बोलेको
त्यही झापालिस माम्सको पनि त्यही त इस्ट झापाको काकरभिट्टा
उहाँ त झापाकै हो, काकरभिटाको हो त्यो दाइ, काकरभिटाको पाइन्ट बोर्डर छेउको होइन,
आम्बो पानी ट्याङ्कीको
पानी ट्याङ्की।
पाइन्ट होइन काकरभिटाको हो त्यो दाइ। हुन चाहिँ राम्रो छ दाइको जे होस्।
आम्बो त्यो त डिप झापा हो नि त्यो त।
पहिल्यैदेखि त्यो दाइको त भिडियो म पहिला चाहिँ हेर्थेँ क्या, डिप झापा हो त्यो, पहिला पहिला हेर्थेँ त्यो दाइको चाहिँ भिडियो म जमानामा लकडाउनमा गाडीमा बसेर खातेँ भन्दै आउँथेँ नि जहिले गाली हान्दै हो, त्यतिखेर चाहिँ हेर्थेँ म। अनि अहिले त अब स्ट्रिमिङ त्यो दाइको र मेरो टाइमिङ लगभग लगभग एउटै हुन्छ, त्यही भएर हेर्नै भ्याइँदैन क्या।
युएसमा छ है।
अँ त्यो त युएसमै होला सायद।
के अन्त उसले चाहिँ नेपाली टाइममा गर्छ स्ट्रिमिङ चाहिँ?
अब मैले गर्ने टाइम भनेको रातिको 9 9:30 10तिर सुरु गर्छु। दाइ पनि अब उता उठेर गर्नुहुन्छ होला, अब दिउँसो काममा कामसाम पनि जानुहुन्छ होला नि त, त्यही भएर चाहिँ दाइको र मेरो चाहिँ लगभग टाइम एउटै एउटै खालको छ।
फेरि अब क्राउड त नेपाली नै होला अन्त।
एभ्री डे गर्छ ब्रो,
हेर्ने त नेपाली, अब नेपाली बोलेर गरेपछि नेपाली नै त हेर्ने हो नि।
Bro every day.
म त एभ्रिडे हो दाइ, एभ्रिडे हेर्नु
एभ्रिडे।
तिमीले पनि रियाक्सनहरू त गर्दैन पब्जी मात्रै एभ्री डे
आउँछ।
कि अरू गेम्सहरू पनि खेल्छौ भने?
अब चिनेको साथीभाइहरूले गीत गायो भने सिङ्गरहरूले अब गरिदेऊ न टाइपको हुन्छ, अनि अब यसो गरिदिन्छु पनि। अनि कहिलेकाहीँ मन लाग्यो भने अब च्याटमा पनि दाइ यसको गीत आएको छ हेरिदिनु न भन्छ, हेरिदिन्छु। अब त्यो उनीहरूलाई नराम्रो लाग्ने तरिकाले चाहिँ भन्दिनँ, हल्का अब अँ राम्रो रहेछ दामी रहेछ भनिदिन्छु, त्यही हो।
तर मेन थिम चाहिँ गेम नै हो नि।
मेरो मेन त पब्जी नै हो दाइ। स्ट्रिमिङमा जे गर्दा नि हुन्छ, अब आफ्नो युट्युब च्यानल हो होइन, जे गर्दा नि भयो भने दाइ।
उयसमा चाहिँ गर्दैन, ट्विचहरूमा चाहिँ।
नेपालमा ट्विचमा अब अडियन्स कहाँ आउँछ त। किकमा चाहिँ गरेको थिएँ मैले, राम्रो पैसा आउँदो रहेछ किकमा चाहिँ। अब युट्युबमा त भ्युजको पैसा त्यस्तो खासै आउँदैन नि त, अनि उता किकमा चाहिँ पैसा लास्ट दामी रहेछ। 100-200 वाचिङ मात्र आयो भने पनि पैसा चाहिँ हेभी आउने रहेछ किकमा चाहिँ। मैले गरेको थिएँ 10-15 हजार फलोवर्स पुऱ्याइदिएको थिएँ, एक हप्ता दुई हप्ता जति गरेँ अनि छोडिदिएँ।
त्यो चाहिँ किन
अलिक उयो भयो, गिदी लाग्यो, धेरै मान्छे हेर्ने बानी, अनि त्यहाँ 100-200 लेखेको देखेपछि अलिकति गिदी मिल्छ।
होइन, दुइटै एकैचोटि गर्नु मिल्दैन?
मल्टी स्ट्रिमिङै गरेको थिएँ, फेरि गर्नु सोचमा छु। किकमा त राम्रो छ, तर नेपाली अडियन्सलाई अब मैले किक डाउनलोड गर अनि आइज भन्नुपर्छ, उनीहरू युट्युबमै हेरिरहेको छ त किन गर्नु भन्छ नि त होइन।
ए
अन्त एउटै कुरा किन उता गएर हेर्नु भन्ने खालको छ। कि त अब म युट्युबमै नआउनु पऱ्यो, म गायब भइदिनु पऱ्यो, किकमा मात्र गऱ्यो भने चाहिँ आउँछ होला मान्छे खोजी खोजी भयो भने। तर अब म त टिकटक र युट्युबमा एकैचोटि गर्छु। टिकटकमा पनि स्ट्रिमिङै सिधै त्यही कुराहरू त्यही जान्छ, युट्युबमा जे गरिरहेको छ टिकटकमा पनि त्यही, टिकटकमा पनि हल्का यताउति
आम्बो तिम्रो सेट त हेभी होला है त्यहाँ।
छैन दाइ। सेट चेन्ज गरेकै छैन मैले, लगभग जमानामा 4-5 लाखको बनाएको थिएँ, त्यति नै छ, चेन्ज गरेकै छैन। म केही त गर्ने होइन पिसीमा
त्यो स्ट्रिमिङमा गेस्टहरू हुन्छ आफ्नो गेम
गेस्ट मैले अस्ति अस्ति चाहिँ रिसेन्ट एउटा चाहिँ गरेको थिएँ, नयाँ केही सोचेर गरौँ भनेर चाहिँ प्रोडक्सन हाउसमा चाहिँ गेस्टहरू ल्याउने क्या, गेस्टहरू ल्याउने अनि लाइभमै क्या। अब जस्तै हाम्रो अहिले यो पोडकास्ट त अब हामी खिच्छौँ अनि पछि हाल्छौँ नि होइन, त्यो चाहिँ लाइभमै गरेको थिएँ। 4 एपिसोड जति गरेँ होला। जोनलाई बोलाएको थिएँ सुरुमा, अब जोन साथी थियो, आफ्नो साथी हो नि त, मेरो त उता छुट्टी छ, अनि
को
जन चामलिङ,
जोन चामलिङ, अनि त्यस पछाडि को को हामीले याबी भाइहरू पनि बोलाइयो।
सिङ्गर।
जन चामलिङ भाइ।
अनि 4 एपिसोड त गरेँ, याबी भाइ पनि बोलाएँ, त्यस पछाडि पब्जी सब्जीको टोलीहरू बोलाएँ, त्यस्तै त्यस्तै जस रमाइलो त्यो पनि नयाँ केही गरेको थिएँ, फेरि कन्टिन्यू गर्छु होला त्यो चाहिँ।
को याबी the गोट एभ्री डे स्ट्रिमिङ गर्दाखेरि तिमीलाई त्यो प्रेसर फिल हुँदैन अब एन्टरटेन गर्नलाई?
अब दाइ यस्तो हुन्छ दाइ, अब अलिकति फेक भएको भए चाहिँ गिदी हुन्थ्यो होइन दाइ। अब बनाएर बोलेको भए, अब सोचेर बोले उताउति गरेको भए, स्क्रिप्ट लेखेर गरेको भए चाहिँ मलाई गाह्रो हुन्थ्यो। तर 4-5 वर्षमा चाहिँ डेली गर्नमा चाहिँ फाँक हुँदैन दाइ, सोच्नु न। तर अब आफ्नो जे छ त्यही नै भएर चाहिँ चलिरहेछ, केही गरे जस्तै लाग्दैन मलाई त दाइ।
यत्तिकै।
मेरो अब टोली पनि छ नि त खेल्ने, मसँग 4जना उस्तै उस्तै छन्, मामा भनौँ, सेक्री भनौँ, लिम्बे भनौँ, साँडे भनौँ, यस्तो केटाहरू छन् क्या, एउटै टोलको एउटै गाउँको। अनि उनीहरूसँग खेल्ने 4जना बसेपछि अब के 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 गफ निस्किहाल्छ, खेल
ए उनीहरूको पनि सुनिरहेको हुन्छ त्यहाँ?
4जनाकै सुन्छ नि, म देखिन्छु तर गेम चाहिँ सबैको आवाज आउँछ।
ए आम्बो, भिड है।
तिमी प्ले स्टेसनहरू चाहिँ खेल्दैनौ?
खेल्छ नि दाइ, छ प्ले स्टेसन PS5 पनि किनिरहेको छु।
ए
बच्चामा क्या हुन्थ्यो होइन दाइ, पैसा तिरेर कस्तो गइन्थ्यो होइन। अब अहिले मैले खेल्न किनेर पुरा सब थोक छ नि, टाइमै हुँदैन।
कुन कुन गेमहरू खेल्छ? ए टाइम
अब अहिले उयो खेल्छु दाइ म त, फिफाहरू मात्र हो। तपाईँ चाहिँ कुन हान्नुहुन्थ्यो र?
ओ my God.
त्यस्तै लास्ट मैले खेलेको हुनु त्यो
युएफसी पनि आएछ त दामी होइन, युएफसी पनि छ। तर मैले युएफसी खेल्ने जोयस्टिक बिग्रिन्छ क्या, थिचेको थिचै थिचेको थिचै गर्नुपर्छ नि त।
अहिले लगिरहेछ मेरो प्ले स्टेसन।
युएफसीमा लास्ट थिच्नुपर्छ होइन, त्यो पुरै छिक्ने, त्यो उयो हान्नको लागि दुई दुईवटा तिन तिनवटा थिचाउँछ नि त, त्यसले के दिन्छ फुटबल।
अन्त पब्जीमा पनि त्यस्तै होला नि होइन? अस्ति अघि के भन्दै थियो, 3 फिङ्गर 5 फिङ्गर टेक्निकहरू हो।
पब्जीमा हुन्छ हो नि। म सुरुमा टु फिङ्गर खेल्थेँ, अब हुँदैन त्यस्तो त, तर अलिक सजिलो अब यताले
डिफ्रेन्स के के हो देखाउन?
औँलाको पन्जाहरू पनि पाउँदो रहेछ त।
त्यो पाउँछ नि कन्डम जस्तो,
त्यो चाहिँ के हो?
त्यसले चाहिँ के हुन्छ?
त्यसले अब हातमा पसिना नआउने खाले। तर म त लाग्दिनँ त्यस्तो, तर पसिना आउनेहरूले चाहिँ त्यो लगाएर हान्छ क्या, त्यो चिप्लिने उयो हुँदैन भनेर फोनमा पसिना आउँछ नि त खेल्दा खेल्दै हातमा।
आम्बो। अन्त त्यो जोयस्टिकहरू चाहिँ not legal
legal हुँदैन, मोबाइल मात्र हो।
ए जोयस्टिकको चाहिँ एडभान्टेज छ,
पब्जी खै थाहा होला, आउँदैन होला मोबाइलमा त जोयस्टिक त कसले लाउँछ हौ दाइ,
होइन भन्नाले त्यो कभर जस्तो पाउँदो रहेछ नि एउटा त्यो।
एडेड।
पाउँछ तर हुँदैन दाइ, त्यो खेल्दैन। पब्जी मोबाइल नाम पब्जी मोबाइल हो, उसले आइप्याडबाट खेलेकोलाई पनि लिँदैन क्या उता कम्पिटेटिभहरूमा चाहिँ। आफूले खेल्न पायो घरमा बसेर जे गरेर पनि खेल होइन, तर मेनमा पुगेपछि चाहिँ पब्जी मोबाइल भन्ने चाहिँ मोबाइललाई मात्र खेल्नेले पिसीमा पनि त्यो पब्जी मोबाइलै खालको नि खेल्छ, म पिसीबाटै त्यस्तो हुन्छ दाइ।
उता गएर त्यो मोबाइलमा पब्जीको चाहिँ के ड्र रहेछ हौ कम्पेयर टु यो के अरे कल अफ ड्युटीहरू भन्दा?
अरू गेम त मलाई थाहा नै छैन दाइ, खेलेकै छैन। राम्रो छ होला सबै गेमहरू, अब पब्जीबाटै सुरु गरियो, यही खेलिरहेको, यही गरिरहेको छु।
तिमी पब्जी अगाडि पनि गेमहरू चाहिँ खेल्थ्यौ कि?
यस्तै त्यही त अब त्यो प्ले स्टेसनमा फिफा सिफा, त्यो स्ट्रिट फाइट टेकन सेकनहरू अलिअलि त्यस्तै स्ट्रिट फाइटरहरू त्यो उयसमा क्या, त्यो गेयरवालामा ठङठङवालामा क्या होइन, त्यहाँ मजा आउँथ्यो नि
टेकन खेल्नु मजा आउँछ है
गोटी आमा त्यसमा ठटाउनु ट्याक ट्याक ट्याक
दाइ। दुइटा
आम्बो।
यसो कि त्यो भचाइदिएला जस्तो गरेर तानेर क्या ट्याक ट्याक।
घरिघरि भाँचिन्थ्यो त्यो वायरिङ जस्तो केलेर जोड्थ्यो उनीहरूले।
है। दुई तिनवटा चाहिँ साइडमा डल्लो परिरहेको हुन्थ्यो है आउट अफ अर्डर भनेर जहिले।
ड्यामडम त्योहरू खेल्थ्यो। मोबाइलमा चाहिँ यस्तो यो आर्मी सार्मीको गेमहरू, यो पब्जी सब्जी खालको ब्याटल रोयलहरू चाहिँ खेल्न मजा आउँदैन थियो मलाई। म चाहिँ फुटबल क्रिकेट टाइपको अलिक स्पोर्ट्स खालको गेमहरू मात्रै खेल्न मन लाग्थ्यो। अनि तर पछि अब भाग्यले नै बनायो, पब्जीले नै जस गरिदियो लाइफ।
गेमिङ चाहिँ तर अहिले त
अन्त माम्स रिसेन्टली म्यारिड होइन?
रिसेन्टली भन्दा नि भयो त
ए हो त्यो
2 वर्ष हुन्छ होला अब।
आम्बो,
म त अस्ति भर्खर
भर्खर भर्खर हो, एक वर्षको
म चाहिँ कङ्ग्रेट्सहरू भनेर लामो स्पिच हान्दिनँ अरे।
एनिभर्सरी हाम्रो अस्ति भयो दाइ मार्चमा, भनेपछि फर्स्ट एनिभर्सरी भनेपछि 1.5 वर्ष भयो अब लगभग।
सेकेन्ड एनिभर्सरी अनि 2 वर्ष भने होइन? ए
अब मार्च भने अप्रिल मे जुन भनेपछि ए भाइ 1 वर्ष 2-3 महिना भयो।
अँ
तर अब रिलेसनमा अब अलि धेरै 7-8 वर्ष जति बसेको थियो, त्यही भएर चाहिँ अब धेरै भयो जस्तो लाग्छ बिहे गरेको।
अन्त तिम्रो मिसेस पनि खेल्नुहुन्छ?
खेल्दैन, कहाँ खेल्छ, खेल्दैन दाइ, उसलाई टाढै राख्छु।
अनि कुन कुन कपालहरू खेल्छ नि होइन?
खेल्छ, एकचोटि चाहिँ खेलाएको थिएँ अस्ति, तर उसलाई त्यस्तो खेल्न आउँदैन, त्यो के छिन् कन्टेन्टको लागि भ्युजको लागि बुढी आइछ खेल्न आउने भनेर के लिएर आउनु क्या
ए
अँ, तर बुझिदिन्छ उसले।
होइन। बुझ्छ अब उसलाई त मैले जस अलिक सोसियल मिडियाबाट चाहिँ अलिकति उयो बस्छ भन्छ, उसलाई पनि रहरहरू त हुन्छ, अब इन्स्टामा यस्तो हाल्छु फोटो सोटो भन्छ, तर म चाहिँ अलिक रोक्छु। अब मसँग मैले बिच केटाहरूले गरेर फेरि के के कमेन्ट समेन्ट गरिदिन्छ नि फेरि, किन छोरी मान्छेले फेरि पचाउन पनि सक्दैन नि त होइन।
Good good move.
त्यहाँ
ठिकै।
क्वेसनै छैन जस्तो दाइसँग, कहाँ के भनौँ भनौँ भइरहेको, के सोधौँ भइरहेको त दाइलाई।
त्यो फुटसल, म त फुटसलको बारेमा सोध्न आँटेको।
ए
भोलि छैन तिमीहरूको?
अँ
दाइलाई यस्तो हेरेको के सोधौँ भइरहेको।
अन्त रेडी दुईजना भोलिको लागि? तिमीहरूको अगेन्स्ट त होइन नि एकअर्काको म्याच?
दाईहरू त खतरा रहेछ नि।
होइन होइन, त्यहाँ
मैले हिजो यस्तो पोस्टर हेर्दै गएको थिएँ, कस्तो कस्तो टिम रहेछ भनेको मेक्सिकोमा सबै मेक्सिको सपोर्टरहरू दाई, जसमा कि त देशको त्यो मेक्सिकोमा कोही नआएर तपाईँहरूलाई हालेको कि के हो।
त्यस्तै लाग्यो, त्यस्तै लाग्यो।
मेक्सिको त सिजन दाईहरू अनि दाईहरू हुनुहुँदो रहेछ क्या मेक्सिकोमा चाहिँ, अलिक फिट फिट खालके अलिकति यताउतिहरू रहेछ त्यहाँ चाहिँ, टटफट हल्का उयोहरू क्या।
तिम्रो टिममा चाहिँ को छ?
मेरोमा त सबै हामी जस्तै अलिक
स्पेन होइन
को हामी जस्तै
स्पेन होइन, ए पोर्चुगल,
हामी पोर्चुगल, हाम्रोमा चाहिँ हामी जस्तै अब यत्तिकै चलपलेहरू मात्रै टाइपको। हाम्रोमा अब मिङ सेरप ए त्यस को छ अर्को, कुल बोय भाइ छ होइन, ए हामी हाम्रो होस्टेलको एक्टर भाइ हो त्यो भाइ, त्यो भाइ त्यो भाइ हामी छौँ, उनीहरूले खेल्छ होला।
त्यो एक्टर माम्स, अँ त्यो पदम ब्रोसँग
म त दाइ कहाँ कत्रो भइसक्यो नखेलेको, अनि मैले भोलि च्यात्यो भने खुट्टामा गेमै खेल्न सकिनँ, घर गएर पब्जी भने त नि राछ
खुट्टा चाहिँ किन?
खुट्टाले खेल्छ क्या पब्जी।
है। दाइ खुट्टाले नखेल्यो भने पलेटी त मार्नु पऱ्यो नि त, अनि पलेटी मार्नै सकेन भने त के हुँदैन। तपाईँहरूलाई त के हुँदैन, किनभने अब जहिले गरिरह हो नि त दाइहरूले एक्सर्साइज होइन, तन्किहाल्यो, सबै तन्किएको छ नि त तपाईँहरू त। हाम्रो त अनि रेस्टमा होला त यार, तपाईँ तन्किँदाखेरि त अनि गइहाल्यो नि यार।
अनि तन्काउने मौका झन् अन्त भोलि।
तिमीहरूको चाहिँ कोसँग छ यार भोलि?
हाम्रो फेरि ब्राजिलसँग लाग्यो।
को छ हौ ब्राजिलमा चाहिँ?
ब्राजिलमा चाहिँ हाम्रो राम्रो राम्रो छ खेलिरहने केटाहरू, खेलिरहनेहरू अलिक ठुल्ठुलोहरू हुनुहुँदो रहेछ।
को
त्यो हाम्रो विश्व दाई पोडकास्टवाला, विश्व लिम्बू पोडकास्टवाला दाई हुनुहुन्छ एउटा।
को विश्व
अनि जे होस् भनौँ न, तपाईँहरूले अब चिन्नु भएको छैन तर राम्रो जहिले खेलिरहने मान्छेहरू हुनुहुन्छ।
पारस खड्काहरू हो क्या
पारस खड्का दाईहरू त खोइ कहाँ हुनुहुन्छ होला,
मेक्सिको
तेरो टिम हो?
मेक्सिकोमै हो नि। हामीलाई गिरी छ
गोलकिपर, स्योर गोलकिपर होला।
होइन, गोलकिपर त अर्कै मान्छे छ।
बरु ठुलो त्यो यस्तो खालको
विव
हाम्रो पारस
चाहिँ
त्यो प्याराडाइमको त्यो एउटा ह्यान्डसम केटा छ नि, आफ्नो जहिले पनि ह्यान्डसम फिल्डमा हिँडिरहेको हुन्छ नि।
खड्का गोलकिपर राख्नु पऱ्यो।
अग्ले
अँ विवश हेर्ने ऊ चाहिँ हाम्रो होइन होइन, हाम्रो किपर रहेछ, के भन्छ, अँ हाम्रो गोलकिपर हो
ऊ त हाम्रोमा छ, हाम्रोमा छ क्या ग्रुप, हाम्रो वाट्सएपमा त हाम्रोमा छ त नि ग्रुपमा हो, विवश नाम परेको होइन।
हाम्रो ए त्यहाँ ट्रान्सफर भइसक्यो क्या, डुवल सिटिजनसिप खाले।
ए खै के हो दाइ, तपाईँ चाहिँ कुनको सपोर्टर हो वर्ल्ड कपमा चाहिँ?
वर्ल्ड कपमा पोर्चुगल।
पोर्चुगल हो, रोनाल्डो नै हो तपाईँ पनि?
रोनाल्डो नै हो नि।
तपाईँ रोनाल्डो हो?
रोनाल्डो त रोनाल्डो हो, तर टिम चाहिँ अर्जेन्टिना।
अब कस्तो कन्डो कुरा गरेको रोनाल्डो चाहिँ रोनाल्डो अरे, त्यहाँदेखि टिम चाहिँ अर्जेन्टिना।
होइन, रोनाल्डो र मेस्सीमा भनेको मैले
हिजो क्या
ए
स्ट्रिम गर्दाखेरि जतिमा हिजो मैले जिस्काएर क्या यति खिच्चा पारामा अर्जेन्टिनाको के सपोर्ट गर्छौ तिमीहरू, अर्जेन्टिनाले नेपाललाई कस्तो हेप्छ भनेर जतिमा जिस्केर भनेको कि आम्बो कुन चाहिँ टिकटकमा क्लिप काटेर हाल्दैछ कि कस्तो बिच्केर मान्छेले चाहिँ त्यसलाई क्या अब त्यो स्टिच गरेर मेरो भिडियोसँग क्या, दाइ तपाईँले त्यस्तो भन्न मिल्छ भन्दै देशद्रोही बनाइदिइरहेको छ यार मलाई त यार।
दुईजनामा। न्युज जस्तै।
मैले केही भने पनि छैन क्या, अब त्यो जमानामा खोइ के वारमा अर्जेन्टिनाको के के थियो नि त, मैले पनि सुनेको थिएँ होइन, नेपाललाई खोइ के एलाउड छैन समथिङ के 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 सुनेको थिएँ क्या वार सारमा। मैले पनि त्यो जिस्केर भन्दै थिएँ कि आम्बो आज टिकटक खोलेर हेर्छु त पुरै मलाई त पुरै देशद्रोही जस्तो बनाइदिइरहेको थियो यार।
त्यो फकल्यान्ड वार के के भन्ने
अँ त्यस्तै समथिङ के रहेछ, गोर्खालीहरूलाई अलिकति उयो गर्दो रहेछ नि त।
हेपेको खाले।
त्यति बेलै वर्ल्ड कप पनि भइरहेको थियो त्यो वर्ल्ड, त्यो जहाँ वार भइरहेको थियो नि युके भर्सेस अर्जेन्टिना, त्यति बेला ब्रिटिस गोर्खाजहरू पनि थियो त्यहाँ।
अँ
साइमल्टेनियसली त्यही टाइममा म्याराडोना र के अरे
पेले अँ इङ्ल्यान्डलाई हाने हो त्यसले, अँ अर्जेन्टिनाले इङ्ल्यान्डलाई हाने हो।
त्यो ह्यान्ड अफ गड क्या, ए त्यही त भनेको अर्जेन्टिना र इङ्ल्यान्डको त्यो ह्यान्ड अफ गड हानेको म्याच त्यो वार हुँदाखेरि भएको हो क्या।
हो
ए
भने तपाईँ त खेल्छ होला होइन फुटबल भनेपछि अलिअलि त,
खेल्थेँ पहिला, निकै भएन खेलेको तर
तर निकै भयो नि तपाईँ अब कन्ट्रोल सन्ट्रोल पास सास त दिन सकियो नि त।
अब त्यति त दिनु पऱ्यो नि खेलेपछि।
होइन हौ, फेरि त्यहाँ अब क्रिएटर भनेर फेरि खतरा खतरा खेल्नेहरू आइदिइरहेको हुन्छ क्या बाहिर बाहिरको अलिअलि। योपालि त त्यस्तो छैन भन्दै थियो, अब हेरौँ। म त बेन्चमा बसिदिन्छु, कुदेर के गर्नु म त्यहाँ। 7 नम्बरको जर्सी फेरि मागेको छु फेरि मैले माग्न चाहिँ।
7 नम्बर लगाएर चाहिँ बेन्चमा बस्दिने तिमी।
होइन नाममै अब क्रिएटर नाममै अब क्रिएटर नाम CR7 अब घन्टा 10 लगाएर बस्दा त अब
अँ होइन, सबले मागिरहेको थियो अरे 7 नम्बर चाहिँ सब, त्यहाँ सबले 7 मागिरहेको थियो अरे खेलाडी मेन प्लेयरहरूले चाहिँ दिएन रहेछ क्या। म अब बेन्चमा भोलि चक्क 7 लाएर बस्थेँ नि हो। खेल भन्यो भने एकछिन खेलिदिउँ न घर क्या त यार।
होइन फर्स्ट फोटो त तिम्रै छ त हो अन्त।
अँ फेरि फर्स्टमा चाहिँ फोटो मै क्याप्टेनै जस्तो गरेर आइदिएछ क्या, यस्तो हेरेको कि टाउको हालिदिइरहेको रहेछ कहाँनिर।
अಯ್यो
तिनीहरू त्यो ब्रडकास्ट गर्छ गेम्स ए
गर्छ गर्छ गर्छ।
पिएसएनमा
प्याराडाइममा।
पहिलाको पालि पनि गरेको थिएँ, पहिला पनि हालेको थिएँ मलाई एकचोटि, तर म त्यतिखेर चाहिँ गइनँ, फाइनलमा हारेको थियो होला त्यतिखेर चाहिँ त्यो टिम। योपालि राम्रो टिम त उयसको छ, सिङ्गरहरूको छ हौ, राम्रो राम्रो खेल्ने खेलाडीहरू रहेछ। यो पूर्ण राईहरू छ न,
पूर्ण राई चाहिँ हेभी खेल्छ।
अब्बर खेल्छ नि ऊ त, खेलाडी नै जस्तो हो अनि लगभग लगभग।
कस्तो खेलाडी नै जस्तो हो।
होइन, भन्नु खोजेको अब खेलिरहने हो क्या ऊ चाहिँ, अब उसको जिल्ला सिल्लाको स्तरीय टाइप।
धरानको भएपछि त खेल्नै पऱ्यो नि।
धरानकोले फुटबल खेल्थ्यो नि त नि, खेल्नै पऱ्यो नि।
पूर्ण राई, जन चामलिङ राईहरू।
जोनले नै खेल्छ, जोनले बास्केटबल अलिक बेसी खेल्छ होला।
हाम्रो भोलिको म्याच त घन्टा मिस्टर नेपालहरूसँग रहेछ हेर्दाखेरि।
ला हो र, तपाईँहरू पनि मिस्टर नेपाली हो नि त है।
मिस्टर नेपाल त्यो हुन्छ नि ह्यान्डसम फाइभ खालके क्या
नभन। मैले हेरेको थिएँ हो। ए त्यो ग्रुपसँग तपाईँहरूको
ह्यान्डसम फाइभ हुन्छ सबजनाको फोटो यस्तो खालके क्या।
चिटिक्क पर्ने केटा, चिटिक्क पर्ने केटाहरूसँग रहेछ।
को यिनीहरू के हो यो फुटबल गेम हो कि भाइ के कन्टेस्ट हुँदै खेल्छ होला नि अब, तर अब
खेल्छ होला नि उनीहरूले पनि राम्रै।
तर तिमीहरू टिम त कडा रहेछ त अन्त। पारस खड्का, नितेश जङ,
उता सब फिट फिट खालके क्या, त्यो कुदिरहने गरिरहने एक्सर्साइज सेक्सर्साइज हान्ने खालको क्या।
नितेश बरु त गाटुसो टाइपको छ नि त फेरि। अम्बो त्यो
त्यो दाइ त डिफेन्स बसेर पो ठेल्छ होला यार, उपर यसरी ठेल्दै दिन्छ होला त्यो दाइले त। गिदी हुन्छ छेउमै पर्नु हुँदैन, परेबाट सर्ट हानिहाल्नु।
झुक्काइहाल्नु पर्ने।
सिजन म्याम्स
तर त्यहाँ गिदी छ क्या, स्लाइड स्लाइड हान्नु मिल्दैन। म त स्लाइड हान्ने सोचिरहेको थिएँ कि सिमेन्टको छ क्या त्यो उयोवाला बास्केटबल जस्तो।
खुट्टा जोगाउने मान्छे चाहिँ कस्तो स्लाइड त।
त अब होइन हान्नु पऱ्यो नि दाइ, हान्थेँ म। डिफेन्स चाहिँ राम्रै बस्छु जस्तो लाग्छ, तर स्ट्यामिनाले पुग्दैन क्या, अलिक फाँक भइहालिन्छ जस्तो लागिरहेछ। अस्ति अस्ति बिचमा जिम जाँदाखेरि भएको भए चाहिँ गरिदिन्थेँ, अहिले अब 3-4 महिना 4-5 महिना 6 महिना भइसक्यो नगएको। हिँड्न त हिँडेको त छुइनँ, अनि कसरी कुद्नु भनेको क्या
आम्बो। के हो स्ट्रिमिङले गर्दा?
भन्नाले अब हिँड्ने अल्छीले गर्दा दाइ। स्ट्रिमिङले त के 3 घन्टा 4 घन्टा गर्ने काम त अरू दिनभरि त खाली नै छ नि। बरु दाइकोमा आएर अब सिक्नुपर्छ जस्तो छ दाइ।
आउन इमा
इमाडोलबाट धेरै टाढो त छैन नि होइन भाइ? बिहानै आयो भने त
नजिकै हो यहाँबाट, रिङ रोड हुँदै भयो भने त।
ग्वार्कोबाट अलिक भित्र हो क्या मेरो, कृष्ण मन्दिरदेखि अलिक उता।
त्यहीँ त हो नि।
कुद्दै आइदियो न,
कस्तो दाइ त्यस्तो र जिममा चाहिँ के फरक पर्छ? यसले चाहिँ के बनाउँछ, दह्रो बनाउँछ आफूलाई कि के हुन्छ?
अन्त गाँडमा दम पनि दिन्छ
ए म चाहिँ हानिदिन्छु जस्तो पनि हुन्छ।
होइन, त्यस्तो पनि होइन, अलिकति अब सेल्फ कन्फिडेन्स हुन्छ नि, अलिक सिक्योर हुन्छ क्या।
ए कस्तो त,
अब कस्तो खालके म यहाँ रुममा बसिरहेछु होइन, होइन त्यस्तो आँट होइन, मलाई थाहा छ अब तिमीहरूसँग अब नो थ्रेट खालके क्या, बुझ्यौ?
कस्तो खालके त दाइ, एक्लै पनि आँट आउँछ भन्ने टाइपको। ए
म यसरी बसिदिन्छु, showing my like most vulnerable parts. अब if it was down to a primal thing हुन्छ नि, त्यहाँनिर gives you sense of security and I can be confident and I can interact with you guys हुन्छ नि, bring something to the table.
जे होस् हल्का चाहिँ अलि उयो हुँदो रहेछ।
अब किनभने थाहा छ नि त मलाई, I have nothing to prove यहाँ। अब there's always those who haven't trained and उनीहरू चाहिँ अलिकति insecure on the edge like भएको देख्छु क्या म।
Big dick खाले।
तपाईँले गर्ने चाहिँ एमएमए भन्छ होइन, के फुल फर्म के?
अब तिम्रो कुरा सघाइहाल्छु ल, त्यो तिमीले सोध्यौ नि डिफ्रेन्स के हो।
मिक्स मार्सल आर्ट्स भन्नु न।
अब गाडमा दम भनेको त्यस्तो मैले फुर्के पाराले भनेको होइन, मैले चाहिँ अब सेल्फ कन्फिडेन्स, सेल्फ एउटा बिलिफ हुन्छ नि, त्यसमा चाहिँ आइदिन्छ क्या कुनै कसरी, अब कसरी चाहिँ थाहा छैन मलाई
भनेको होइन। हुन्छ नि दाइ त्यो, होइन अभियसली हुन्छ।
होइन, मैले त्यस्तो भनेको होइन।
हल्का मलाई त 1-2 हप्ता जिम गरौँ हल्का उठाउँदाखेरि चिङ्तो जार जार चिक्ने एकै लटमा भन्ने खालको हुन्छ अनि सोच्नु न त्यो खालको
अब जिम, तिमीले जिमसँग डिफ्रेन्स सोध्यौ नि त,
त्यस्तै हो।
सोध्या हो।
डिफ्रेन्समा चाहिँ जिम गर्दा चाहिँ त्यस्तो फिल हुन्छ कि, तर खास हुँदैन क्या, त्यो पन्च हान्नु त सिकेको
ए हो,
बोल।
हुँदैन।
कहाँ पञ्च हान्नु त कहाँ सिकाउँछ त जिममा?
त्यही त भनेको। अब त्यो तिमीले त पन्च हान्ने कुरा गर्यो नि त, जिम होइन एक जारले हिर्काउनु चाहिँ मिल्यो, तर
होइन, उसले जार बोक्ने थियो।
होइन जिममा
त अर्को कुरा चाहिँ त्यो जिममा चाहिँ तिम्रो 1-2 महिना गएपछि अब त्यो फलाम बोक्ने कतिवटा तरिका छ, त्यही एउटै हो नि त।
हो।
अगाडि बोक्छौ, पछाडि बोक्छौ, सुतेर बोक्छौ, त्यही त्यही हो। त यसमा चाहिँ अब तिम्रो एभ्री डे नयाँ एक्सपिरियन्स हुन्छ क्या, नयाँ एक्सपिरियन्स हुन्छ क्या, त्यो भएर चाहिँ मजा आउँछ क्या, इन्टरटेनिङ हुन्छ क्या।
भिडियो गेम खेलेको जस्तै हुन्छ। स्पेसली अब जुजिसु भन्ने चाहिँ गर्दाखेरि चाहिँ म त
के हो जुजुत्सु भनेको? फेरि
जुजिसु भनेको चाहिँ
सुनेको त हो, सुनेको त कराटे जस्तो खालको हो क्या हो?
देखाउनै पर्छ यार तिमीले।
कराटे चाहिँ तिम्रो किक पन्च भयो होइन, उसु पनि किक पन्च भयो, उसुमा लडाउनु चाहिँ पाउँछ।
उसु।
जुजिसु भने चाहिँ किक पन्च खासै पाउँदैन, तर पक्रेर एकअर्कालाई लडा रेस्लिङ हुन्छ नि,
न्याक्ने
ए त्यो उयो टाइपको
तर अब लकसक हान्ने क्या, अब घाँटी न्याक्ने, खुट्टा हातहरू बङ्गाउनु खोज्ने अनि ट्याप गर्छ नि क्या, त्यसलाई चाहिँ जुजिसु भन्छ।
नेपालमा पनि छ त्यो।
म सिकाउँछु।
नेपालमा यस्तो भन्न खोजेको होइन, अब यो एमएमए तपाईँले सिकाउनुहुन्छ होइन, सिकाउने मान्छेहरू कति छ? धेरै छ कोचहरू,
राम्रो चाहिँ कम छ।
तर इन्स्टिट्युट खोलेर बस्नेहरू चाहिँ छ अहिले।
ठिकैको।
तपाईँकै ब्याचमा तपाईँले सिकेको ठाउँमा तपाईँको साथीहरू पनि थियो होला नि त, भन्नाले तपाईँले नेपालमै त सिक्नुभयो होला नि होइन?
होइन होइन, बाहिर म त ब्याङ्ककबाट सिकेको।
ए हो, तर नेपालमा जस अब तपाईँले साथी बनाउँदाखेरि त तपाईँको जे गर्दै हुनुहुन्छ त्यस्तो खालको साथी त हुन्छ नि त।
हजुर।
दाइ त साथी हो, तर दाइले त गर्नु भएन होला।
ऊ पनि ट्रेनिङ गर्छ।
ए गर्नुहुन्छ?
अँ,
ट्रेन त गर्छु, तर अब यिनीहरू त बाहिरबाट सिकाएर
देखेन, ऊ सिक्योर भएर बसेको देखेको छैन त्यहाँ।
ऊ त्यो कस्तो डराएर बसिरहेको छ त होइन,
बाहिरबाट
ऊ त्यहाँ हेर, ऊ ढोका बाहिर ढोकाको छेउमा यहाँ if shit fucks up then टाइप्सको।
त्यसले गरेको छैन नि त एमएमए। यसलाई के हुन्छ कि जस्तो भइरहेछ क्या, डराइरहेछ।
होइन, तर अब योले फर्स्टमा सिकेर आउँदा त खासै नेपालमा थिएन नि त्यस्तो सिन।
जुजित्सु चाहिँ खासमा अब तिमीले भन्नु, अब मैथाई थाहा छ तिमीलाई? मैथाई सुनेको?
लगभग मैले चाहिँ अब हाँस्न हाँस्न मैले सुनेको चाहिँ अब मलाई नथाहा पाउनु त पाएँ नि त होइन, तर मैले सुनेको हो, सुन्न चाहिँ सबै सुनेको छु, एमएमए सेमएमए लगभग म चाहिँ एउटै हो जस्तो लाग्छ क्या।
अँ, अभियसली ब्रो, मैले त्यस्तो म तिमीलाई सोधेको होइन। अँ, एउटै अब कस्तो भनौँ म, MMA mix martial arts obviously तिमीलाई थाहा छ। त्यसको मुनि अब डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल सिक्नु मिल्छ नि त तिमीले। अब बेसिकली दुईवटा स्टाइलमा ब्रेकडाउन हुन्छ क्या, स्ट्राइकिङ र ग्राप्लिङ। स्ट्राइकिङ भनेको किक, पन्च, एल्बो, नि हान्ने अभियसली भइहाल्यो। ग्राप्लिङ भनेको लडाएर तलै थिचेर राख्ने कि छातीमा चढेर पन्च हान्ने हुन्छ नि, या लकसक हान्ने। अब स्ट्राइकिङ र ग्राप्लिङ, अब स्ट्राइकिङमा चाहिँ तिम्रो boxing, Muay Thai, kick boxing, karate, taekwondo, यिनीहरू सब चाहिँ अब किक सिक पन्च सन्च हान्ने भयो नि त। ग्राप्लिङ चाहिँ तिम्रो जुडो, जुजित्सु, रेस्लिङ, त्यो ओलम्पिक्समा हुने त्यो दङ्गल खालके रेस्लिङ,
रेस्लिङ
ए दङ्गललाई चाहिँ के भन्छ?
रेस्लिङ
रेस्लिङै हो त्यो चाहिँ।
फ्री स्टाइल रेस्लिङ भन्छ।
नेपालमा छैन त्यस्तो?
छ नि
नेपालमा चाहिँ त्यो बुलेट फ्लो टाइप्सको मात्रै छ।
ए नेपालमा चाहिँ रेस्लिङ भनेको
होइन? अन्त सङ्गीताहरूले गर्ने त त्यही हो नि, अलिअलि छ रेस्लिङ त्यस्तो।
अँ छ, जिस्केर भनेको।
अब
म बुझेँ कि नेपालको रेस्लिङ भनेको चाहिँ तपाईँले डब्लुडब्लुईवाला त्यो मैले पनि देखेको छु, नेपालमा रे मिस्टेरियोवाला जोन सिनावाला पनि देखेको छु कि त्यो।
नेपाली ब्रो होला।
त्यो हेर्नु जाउँ न हौ एक दिन।
त्यस्तो अहिले हुँदैन, हुन्छ अझै पनि नेपालमा?
कहाँ जान्छ म?
ल हुन्छ त। तिमीलाई त्यो बुलेट फ्लो भन्ने थाहा छैन?
ऱ्यापर मैले देखेको थिएँ टिकटकहरूमा भिडियो चाहिँ खेलेको, तर मैले चाहिँ पहिला म सानो हुँदाखेरि चाहिँ हाम्रो टोलमा बनाएको थियो क्या, त्यही
औ खेल्दो रहेछ अहिले।
ए हो,
टोल हाम्रै टोलमा थियो क्या रिङ।
अँ
अनि सानोमा हामी यहाँ गएर उफ्रिन्थ्यौँ क्या हामी पनि, तर नरेफाटमा जडीबुटीमा चाहिँ त्यतिखेर जडीबुटी बस्थेँ म।
अँ
हिमालयन टाइगर टाइममा
हिमालयन टाइगर त हुनुहुन्न थियो होला, तर जस उनीहरूले ट्रेनिङ गरेर गइसक्नुहुन्थ्यो नि, हामी राति उफ्रिन्थ्यौँ क्या त्यहाँनिर, बनाएर राखेको थियो कि। तर सब खोइ अब याद त छैन, तर जस ठिकै थियो होला दाइ।
त्यहाँ खेल्दै मजा आउँथ्यो होला है। हामी त न त्यो नभएर अन्त बेडहरूमा
त्यहाँ गयो भने तिनीहरूले त्यो एक्ट अब न्यु खोजेर हुन्छ नि उनीहरूको त्यो त्यसमा हुन्छ कि हल्का
उनीहरू चाहिँ उनीहरूको पनि अब सायद त्यही होला होइन, अलिअलि त्यही ड्रामा हो है,
उनीहरू त ड्रामा हो नि।
त्यो त प्ले एक्टिङ हो नि,
प्ले एक्टिङै हो भन्नाले फिल्ममा अब हामीले अब हिरो हिरोइनीले एक्टिङ गरे जस्तो त्यहाँ चाहिँ अलिकति यसरी लडाउने उसरी लडाउने
स्टन्ट गरे जस्तै हो।
त्यो नेपाली ब्रो भन्ने पनि होइन अन्त।
ऊ पनि रेस्लरै त हो नि, नेपाली रेस्लर।
ऊ त उसले त अन्त अनफर्चुनेटली रड्डी भइदिएछ त अन्त।
अब इयर्स अफ सिटी नि हो, क्रिस
मैले नि सुनेँ।
होला नि है,
बेनवा खाले के,
अति है त्यो चाहिँ।
अन्त तपाईँलाई एउटा क्वेसन सोध्छु ल, अस्ति मेरो च्याटमा पनि हल्का विवाद भइरहेको थियो कि अब बाटोमा भेट्दाखेरि चाहिँ होइन, कनर र खबिबको फाइट पऱ्यो भने चाहिँ कसले हान्छ अरे क्या
खबिबले हान्छ होला।
बाटोमै क्या हो, प्राइम दुइटै प्राइममा क्या, दुइटै प्राइममा नि खबिबले हान्छ।
हान्छ।
तपाईँलाई चाहिँ के लाग्छ?
खबिब नै हो नि।
हो र, म त फेरि कनरको फ्यान हो क्या।
फ्यान अब तिमी अब खै यार
अब एक लक्की सर्ट लाग्यो सुरुमै लाग्यो भने चाहिँ अर्कै कुरा हो होइन? अब एक लक्की सर्ट सुरुमा लाग्यो भने त अर्कै कुरा हो, तर अब स्ट्रिट्समा त अब जे पनि हुनसक्छ क्या।
अँ, अब कनरको ओन्ली the way कनरको probably बढ्ने is element of surprise भयो भने चाहिँ विदाउट एनी अब स्ट्रिट भनेको होइन, स्ट्रिटमा अब त्यो स्ट्यान्ड रेफ्री छैन नि त, गो भन्ने गो भन्ने छैन नि त।
छैन, कोही छैन, फाइट पऱ्यो अरे क्या बाटोमा अचानक भेटेर कोही पनि छैन।
अँ स्टार्टमै होइन,
अब त्यहाँ एलिमेन्ट अफ सरप्राइजमै के भयो के भयो प्याच्याक्कै हिर्कायो भने चाहिँ अब स्ट्रिटमा I would give Conor the edge.
अर्कै कुरा हो।
तर अब के भयो ल आइज ज्याकेट स्याकेट खोल्ने त्यहाँदेखि रेडी भएर त्यो पनि त स्ट्रिट फाइट हो।
तर अब हामी
अँ
त्यसरी भयो भने चाहिँ खबिबले चाहिँ चोद्छ।
सकायो।
है, तर मैले चाहिँ क्या अब त्यस्तो हेर्दिनँ थिएँ यस्तो फाइटहरू, तर मैले चाहिँ अब त्यो कनरबाटै चिनेँ क्या, युएफसी चाहिँ अब पायो नि त होइन।
धेरैजनाले कनरबाटै चिनेको।
हो
मैले पनि कनरबाटै चिनेको, खासमा एन्डरसन र निक डिएजबाट हो, तर
हो, त्यही त, लगभग त त्यो त ब्रान्ड एम्बेसेडर जस्तै रहेछ त। अनि त्यसो भए त कतिको लागि नेपाल हामीलाई, हामी जस्तोको लागि चाहिँ।
त्यो त अब उसले त नेक्स्ट लेभल लगिदिएको नि,
खासमा एन्डरसन सिल्भा भन्ने थियो कनर अगाडि चाहिँ, कनर अगाडिको स्टार चाहिँ त्यो पनि हो खासमा, त्यसले पनि क्रेडिट चाहिँ पाउनुपर्छ। त्यसपछि चाहिँ कनरले पनि पाए क्या। ए
अनि यो टोनी जा भन्ने छ नि, ऊ पनि खतरा हो
ओम्बाक ऊ त अब एक्टर हो नि
है। कहाँ त्यस्तै त्यस्तै कुरा हुन्छ क्या दाइ अब।
होइन। एमएमए भने खबिब र कनर बक्सिङ गऱ्यो भने चाहिँ अब कनरले जित्नु सक्छ बक्सिङ।
तर होइन क्या दाइ,
अब एमएमए स्ट्रिट फाइटमा त
मलाई चाहिँ फेरि कनरको त्यो फाइटहरू हेर्न चाहिँ इन्ट्रेस्टिङ हुने चाहिँ कनरको क्या, यताउति
एक भुइँमा टेक डाउन भेट्यो भने सक्यो नि।
अँ अँ
ल्यामलुम दिने खालको त्यो। अब खबिब चाहिँ लडाको लडाइँ मात्रै गर्ने त्यस्तो खालको चाहिँ अलिक बोर लाग्छ क्या त। तर के हो, लडाउनु पनि एउटा मेन पार्टै हो।
आर्ट नै हो, मेन पार्टै हो त्यो।
त्यो त सबसे इम्पोर्टेन्ट पार्ट हो नि लडाउनु।
लडाएर लडाएपछि त अस्ति अब रविन्द्रले लडायो नि, डेन्जर लडाएर ब्ल्याक कि ब्ल्याक दियो, त्यहाँ पावर लागेको हुन्छ।
अनि
हामीले टिभीमा हेर्दा त बिस्तारै हाने जस्तो देखिन्छ नि, पावर हुन्छ
त्यो चाहिँ अब त्यो त्यसलाई सोध्नुपर्छ।
फिलिपिनोलाई सोध्नु पऱ्यो।
हेर्दाखेरि चाहिँ, तर होइन भन्न
अँ
त्यो रविन्द्रले अस्ति त्योभन्दा अगाडि दुईवटा फाइट अगाडि एउटा चाइनिजसँग खेलेको छ, त्यो हेर न, त्यसमा चाहिँ थाहा पाउँछ त्यो दुख्छ कि दुख्दैन भनेर।
है है गर्दै हाने कस्तो भएको
त्यो ब्रदर चाहिँ एकछिन सुतेर उठेर
त्यो फिलिपिन त्यो अस्ति खेलेको केटो पनि खतरा हुने नि त्यो पनि, त्यसले त दाइ। तर आमाको कसम मैले भनेको होइन, फर्स्ट राउन्ड हेरेँ म होइन, त्यहाँ ससुराली गएको थिएँ क्या, मोबाइलमा हेर्दै थिएँ होइन, अनि यस्तो हेरेको क्या हान्यो यार त्यसले पनि म्याच, त्यसले त सेक्छ जस्तो लाग्यो क्या।
अँ
फर्स्ट राउन्ड हेर्दाखेरि त्यसले सेक्छ पो जस्तो भएको थियो त यार दाइ। झन् सेकेन्ड राउन्डमा लडाएपछि त उठ्नै सकेन, त्यत्तिकै सकेको थियो होइन।
सक्यो।
म त सेक्ला जस्तो भइसकेको थिएँ नि, बरु त त्यो पहिलाको इन्डियासँग खेल्दाखेरि बरु ल्यामलुम दिइहालेको थियो, सकिहालेको थियो। त्यसले त प्रेसर दियो नि फर्स्ट राउन्डमा त, क्या जित्दाखेरि त आँसु आयो मेरो अटोमेटिक क्या दाइ, कसम भनेको होइन।
त्यसमै त मजा।
तपाईँहरू आएर बोल्दाखेरि त झन् हु हु गर्नु थाल्नुभयो होइन, म त अब आँसु आइदिएर क्या, त्यो हुन्छ क्या। मलाई पनि अब मेरो आफ्नो ठाउँबाट केटाहरूले जित्योस् भने पब्जीबाट पनि त्यसरी बोल्न पाउँछु कि, झन्डा मेची बोकेर जानु पाउँछ कि खै भएकै छैन, मैले खेल्दैन नि, गाडी खेलिदिन्छ।
यसपालि जित्ला नि अन्त मकाउमा।
गाह्रो छ त। मकाउमा बोलाएन हो दाइ, बोलाइसकेको थियो भएन। अब एक फ्रान्समा हो वर्ल्ड कप,
ए अन्त झन् दामी नि अन्त फ्रान्स त।
कहिले रहेछ फ्रान्स चाहिँ?
फ्रान्स अगस्त 6 तारिकदेखि गेम छ दाइ,
अगस्त। ए अहिले चाहिँ बुट क्याम्पमै।
6 तारिकदेखि हुन्छ। अहिले केटाहरू हिजो आयो इन्डोनेसियाबाट खेलेर,
ए त्यो लास्ट गेम चाहिँ इन्डोनेसियामा थियो।
यो भर्खर भइरहेको चाहिँ इन्डोनेसियामा थियो।
अँ
ग्रुप स्टेज हुन्छ, ग्रुप स्टेजमा फर्स्ट टेबल टप हानेर गयो, फाइनलमा चाहिँ 12 भइदियो क्या फेरि,
किन के भएर चाहिँ तिम्रो अब
के हो 12? ए ऱ्याङ्क।
12th भएर।
तिमीले अब एज अ कोच भनौँ न लु, क्रिटिसाइज गेम प्लान के गयो अलिक
अब मैले सोचे अनुसार चाहिँ अब यस्तो हो दाइ, अब
ए तिमी चाहिँ खेल्दैनौ?
भनौँ न।
म त स्ट्रिमर मात्र हो, म
म्यानेजर हो नि
ए
ओनर हो नि दाइ, कहाँ म्यानेजर हुनु।
होइन, बिहान the scene manage पनि गर्छौ नि, ओनर म्यानेजर
त्यो सबै प्लेयरहरू राख्ने मिलाउने त मेरो पनि हात हुन्छ। अब सबैजना टिम डिस्कसन हुन्छ, यसलाई ल यो प्लेयरले खेल्न सकिरहेको छैन, यसलाई रिप्लेस गरौँ होइन, नयाँ अर्को खेलाडी ल्याउँ भन्ने पनि हुन्छ नि त। कसले खेल्न सकिरहेको छैन त्यस्तो पनि हुन्छ। तर हामीले यस्तो छ दाइ,
एब्रामोविच खालके
अरू अरू टिमकोबाट प्लेयरहरू किन्दैन?
मिल्छ नि, राम्रो लाग्यो भने अफर दिने, ल भाइ हाम्रोमा आउन भन्ने, अब हल्का स्यालेरीहरू अफर गर्ने, राम्रो अब यताउति गऱ्यो भने आउँछ।
ए हो, त्यस्तै नै हुन्छ।
अब उनीहरूलाई पनि
स्यालेरी डिस्क्लोज गर्नु मिल्छ मिल्दैन
मिल्दैन दाइ, के भन्नु फेरि त्यहाँ
है? अहिले पछि सोध्छु ल म अफ क्यामेरा।
अब पछि भनौँला। जेस राम्रो हुन्छ, बबालै हुन्छ, जेस राम्रो छ भनौँ न, जेस मस्त हो।
नेपालकोमा त राम्रै हो नि त्यो दामी। तर है नयाँ लाइक career उयो क्या pathway क्या।
त्यही त, I'm like damn like shocked and happy types क्या।
हो अब त्यही हो, अब अलिकति राम्रो।
किन सानोमा हेभी सुनाउँथ्यो नि त सबैले, गेम खेलेर बस्छस् खाले हुन्छ नि।
अब पहिला पहिला चाइना साइनातिर चाहिँ हुन्थ्यो यस्तोहरू कुराहरू दाइ होइन। चाइना साइनातिर त स्पोर्ट्स त पहिलेदेखि खतरा हो नि त होइन, चाइना थाइल्यान्ड यता इन्डोनेसियातिर त होइन। तर नेपालमा पनि अहिले हुँदैछ क्या, नेपालमा पनि बन्दैछ। तर अब अलिकति गभर्मेन्टबाट चाहिँ अब हाम्रो त जहिले पनि गभर्मेन्टै भन्ने हो नि त, अलिअलि केही चाहिँ गरिदियो हुन्थ्यो होइन, केही चाहिँ गरिदियोस् न जस्तो हुन्छ।
अब
अब अस्ति 1 करोड 78 हान्यो, ट्याक्स 25% तिर्यो, अनि 1 करोड 78 लाखको त 25% त हेभी गयो। अब हुन त अब ठिक छ, हामीले साउदीमा जितेको,
कुन देशमा जितेको थियो तिनीहरूले? त्यहाँ ट्याक्स गर्दैन है इन
यहाँ आउँदाखेरि हानिदिन्छ नि, यहाँ आउँदाखेरि हानिदिन्छ। तर ठिक छ, हानोस्, अब त्यो ट्याक्स तिर्नुपर्छ सबैजनाले होइन। तर कुनै वर्षमा एक दुईवटा टुर्नामेन्ट छ अलिकति राम्रो स्पोर्ट्सको पनि, ल पब्जी टुर्नामेन्ट भनेर चाहिँ सरकारले ल 50 लाखको टुर्नामेन्ट एउटा गराइदियो भने वर्षमा दुइटा 50-50को गरिदियो भने नि नयाँ नयाँ मान्छे पनि ल खेल्नुपर्छ हामी पनि भन्ने हुन्छ नि त।
नेपालमै?
अब अहिले के छ, ग्लोबल जाने एउटा टिम हुन्छ होइन, अरूको त सपना सपना त सपनामै रहिरह्यो नि त, ग्लोबल जाने भन्ने अर्को वर्ष अर्को वर्ष भन्ने हुन्छ,
ए एउटा कन्ट्रीबाट एउटा टिम मात्रै हो?
काइन्ड अफ त्यस्तै त्यस्तै हुन्छ। अब साउथ एसियाबाट लान्छ लान चाहिँ, साउथ एसिया भने चाहिँ हामीले पाकिस्तानी बङ्गालीहरूसँग कम्पिट गर्नुपर्छ, अनि त्यहाँबाट सेलेक्ट भएर जाने हो कि।
आम्बो त्यो त भनेपछि झन् इन्डिया चाहिँ
इन्डिया छैन साउथ एसिया, इन्डियाको पब्जी नै छैन क्या, इन्डियाले आफ्नै पब्जी खोलिदिएको छ क्या, बिजिएमआई भनेर उनीहरूले चाहिँ इन्डियन भर्जनको पब्जी खोल्दैछ उनीहरू चाहिँ, उनीहरू फौजी भन्ने उनीहरूले खोलेको थियो।
ए फौजी भन्ने थियो होइन? अति हाँस्नु फौजी
तर बिजिएमआई भन्ने चाहिँ के के गर्दै गर्दै नि तिनीहरूले बिजिएमआई भन्ने चाहिँ उनीहरूले गरे हो, तर यो त्यो क्राफ्टन स्याफ्टनसँगै मिलेर गरेको, उनीहरूको चाहिँ उनीहरू इन्डियामा मात्र चल्ने पब्जी हो।
चलेन।
इन्डियाले त गर्छ दाइ,
उता त आफ्नै मान्छेले पुग्छ होला है त्यहाँ।
इन्डियाले त तपाईँको टुर्नामेन्ट गराएको गराइ हुन्छ हौ, 4-4 करोड 3-3 करोडको सरकारले क्या त्यो मिलाएर क्या हान्दै हान्दै हुन्छ नि।
आम्बो, सरकारले नै,
सरकारले त गरे होला नि, सरकारले त होइन, तर होइन अलिअलि त हुन्छ नि दाइ, सरकारको हेल्पमै त हुन्छ नि।
सरकारले त होइन होला।
क्राफ्टन स्याफ्टनहरूले गर्ने हो टुर्नामेन्ट त, तर पनि अलिकति त गर्ला नि सरकारले पनि त्यहाँ। हामीलाई चाहिँ छैन, अब गर्ला कि योपालिदेखि चाहिँ नयाँ सरकारमै अब नयाँ आश छ, हेरौँ
नयाँ अब त्यो कसको अन्डर, स्पोर्ट्स मिनिस्टरकै अन्डर आउँछ होला होइन कि साइन्स एन्ड टेक्नोलोजीको अन्डर आउँछ?
त्यही आउँछ। तर अब स्पोर्ट्सलाई अलि कहाँ साइन्स एन्ड टेक्नोलोजी आउँछ दाइ
अब केमा आउँछ, आइटीमा आउँछ कि स्पोर्ट्समा आउँछ?
महावीर दुईजना मिलिकन
अब स्पोर्ट्स भनेपछि स्पोर्ट्सकै एउटा पार्ट भयो, एउटै एउटै खालको त भयो नि दाइ। अब एउटा मोबाइलमा खेल्ने हो, अर्को खेल कुदेर खेल्ने हो होइन, अब एउटै हो। अब जे होस् गर्छ होला भन्ने आशमा छौँ, नगरे पनि हामी आफै गरिरहेछौँ होइन। लास्ट आश चाहिँ छैन, आश छैन, गरिरहेछौँ।
कसैको आसमा पनि छैन।
अब जित्ने प्लानमा पनि छौँ, हेरौँ एक दिन जितिएला।
यसको
हारिरहेछौँ अहिलेसम्म चाहिँ, अब सेकेन्ड थर्ड घरि कति घरि कति, फर्स्ट चाहिँ चुकिरहेछ, त्यो पनि ल्याउँछौँ चाँडै
त्यस्तो ऱ्याङ्किङहरू हुन्छ, ग्लोबल ऱ्याङ्किङ।
हुन्छ नि।
हाम्रो टिम चाहिँ केमा छ,
अहिले अब यही अब भर्खर भएको पनि ग्लोबल नै थियो, भर्खर भएको PMGO भन्ने टुर्नामेन्ट थियो, ग्लोबल ऱ्याङ्किङ हो। अब 12 भयो भने चाहिँ अब अहिले हामी वर्ल्डको 12 बेस्ट टिममा छौँ।
कुन टप
वर्ल्डको
वर्ल्ड त हो, वर्ल्डको हो नि त यो त, हामीले अहिले खेलिरहेको।
12 त राम्रै हो नि होइन त?
पहिला साउदीमा 9th भएको थियौँ।
कतिवटा हुन्छ पार्टिसिपेटिङ चाहिँ?
तपाईँको वाइल्ड हुन्छ, छानिँदै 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 लास्टमा 16वटा टिम छान्ने हो क्या, वर्ल्डको बेस्ट बेस्ट 16वटा टिमले फाइनल खेल्छ क्या।
ए पहिला चाहिँ प्रिलिम्सहरू त्यस्तो खाले।
प्रिलिम्स हुन्छ होइन हाम्रो। अब 24को थियो होइन, अहिले पछि त्यहाँ पुगेको पनि 24 थियो। 24को ग्रुपमा चाहिँ एन 32को थियो, ग्रुप ए र ग्रुप बीमा 16-16 राखिदियो होइन। ग्रुप ए अब भनौँ न ल 8-8वटा आउने टाइपको भयो क्या। अब ग्रुप एमा 16, ग्रुप बीमा 16, 32को थियो नि त, 8-8वटा फाइनलमा 16वटा टिमको फाइनल हुन्छ क्या। हामी त्यो ग्रुपमा चाहिँ फर्स्ट भयो क्या, एमा चाहिँ ग्रुप अफ डेथ थियो, खतरा खतरा टिम थियो, फर्स्ट भयो माथि योपालि चाहिँ ट्रफी जित्ने भयो भन्ने भयो होइन। अनि ग्रुप बीबाट अरू आयो अनि फाइनल्समा चाहिँ 12 भयो फेरि। नेपालको चाहिँ के छ, मलाई चाहिँ कस्तो मान्छे चाहिरहेछ भन्दाखेरि तपाईँ जस्तो खालको क्या, अलिकति सम्झाउन सक्ने त्यो केटाहरूलाई त्यो मोटिभेसन हुन्छ नि,
यसो झोक्काउने खालको।
अलि जोसाउने खालके केटा यो हाम्रो टाइपको त्यो मोटिभेटर हुन्छ नि, त्यस्तो खालको नेपालमा पाउँछ कि पाउँदैन क्या। नत्र हायर गरेर चाहिँ त्यही त गेमको अगाडि चाहिँ क्या एक महिना
मलाई लग न, म गरिदिइहाल्छु।
कोडामा थुनिदिएर राखिदिनु
है। अब यस्तो हुन्छ नि त फेरि तपाईँलाई पनि अलिअलि नलेज हुनु पऱ्यो नि त स्पोर्ट्सको।
गाली मात्रै गर्नु त लग्ने होइन,
यसरी खेल उसरी खेल त अलिअलि त भन्नु पऱ्यो नि त, के थाहा छ
सिधा आइकन
खै चिकन डिनर खाले।
सिधै गर क्या माथि खोइ चिकन डिनर भन्नु अरे, त्यो त मिलेन नि त होइन। अब मैले भन्नु खोजेको चाहिँ अलिकति त्यो नलेज पनि भएको ल, त्यो नभए पनि दाइले लाइफ तिमीहरूको यो यस्तो खालको लाइफ अब चेन्जिङ अपर्च्युनिटी हो होइन, यसरी गर्नुपर्छ।
त्यो त म भनिदिइहाल्छु।
त्यो खालको चाहिँ मलाई एउटा मान्छे चाहिरहेछ, किन भन्दा हाम्रो केटाहरूको चाहिँ हल्का त्यो मेन्टालिटीमा चाहिँ लास्ट लास्टमा पुगेपछि जहिले चोक होइन, ठिक छ दाइ, जहिले चोक खान्छ क्या माथि गएपछि चाहिँ।
ए सरी यार ब्रो,
त्यो कहाँ अडिसन हुनु दाइ तपाईँको लागि, तपाईँ आउनु भन्यो भने त्यही ठुलो कुरा हुन्छ कि।
त्यो रोलको अडिसनसम्म भन है एकचोटि,
टिकटकतिर पनि खोजेँ क्या, छिक्ने मोटिभेटर अफ नेपाल भनेर हानेको, के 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 भेट्यो भेट्यो नि।
मोटिभेटरको नाममा त हाउडे हाउडे मान्छेहरू हुन्छ नि। अब जसले आफूले आफूलाई मोटिभेटर भन्ने मान्छेहरू चाहिँ अति हाउडे लाग्छ मलाई।
सन्दीप एउटा इन्डियामा थियो नि सन्दीप महेश्वरी भन्ने, त्यसले अब्बर हान्थ्यो, अब त्यसले खतरा हान्थ्यो नि त्यो अब माइकमा बोल्ने मोटिभेट गर्ने क्या होइन, एउटा थियो नि सन्दीप, तपाईँलाई पनि थाहा छैन होला।
के हो के हो
कस्तो खालको
मोटिभेट गर्ने
त्यो जबै मोटिभेटर,
मोटिभेसनल स्पिकर?
स्पिकर क्या हो, त्यस्तो हाउडे नि हो।
त्यो त अलिक हाउडे लाग्छ त्यो मान्छे।
मोटिभेसन स्पिकरहरू हाउडे हुन्छ हो लास्टमा गएर।
ए हो, उनीहरूले चाहिँ के आफ्नै पछाडि
मलाई त अलिक हाउडे लाग्छ।
बेच्नु खोजेको प्रडक्ट हो नि उनीहरूको त्यो।
ए भन्नु खोजेको आफ्नो चाहिँ जिन्दगीमा चाहिँ गाँड भइरहेको हुन्छ, तर अगाडि आएर चाहिँ हल्का हाइमा
होइन अब त्यो उनीहरूको पनि स्टोरी हुन्छ होला, तर अब बेसी मसाला हालेर क्या त्यस्तो भएर अनि त्यही पर्फर्मेन्स
लेख्यो अरे स्क्रिप्ट लेख्यो अरे टक्क भन्ने त होला होइन।
उनीहरूको
नै हो कि त्यो।
प्रडक्ट अब एउटा जोकको सेट जस्तो हो, उनीहरूले ओभर टाइम क्लिन बनाइसक्यो क्या।
भनेपछि यस्तो, अनि अब ल टिमलाई मोटिभेट गर्ने चाहिँ खासमा अब हामी जस्तोले गर्नु पऱ्यो।
तिमीले गर्नु सक्छौ हो खासमा, तिम्रोमा छ क्या त्यो
इक्जाम्पल नि।
जिस केटाहरू सिरियसै लिँदैन मैले भनेको, अनि त्यो आफ्नो आफ्नो त्यो पात्र नै मैले यो चङ्खेको भइसक्यो क्या,
होइन, त्यो एउटा
तर अब यस्तो लाग्छ कि अब बिस्तारै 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 एउटा एज पुगेपछि उनीहरूले आफै पनि रियलाइज गर्नुपर्छ कि त्यो तिम्रो चाहिँ अब तिम्रो लागि त्यो छान्ने त्यो प्रोसेस पनि हो नि त।
बुझ्नु भएन। अब त्यो आफ्नो हो। अब मैले चाहिँ यो गेमिङ
बुझेन बुझेन अब के अब
उनीहरू पनि over period of time opportunity त पाइरहेको छ होला। Maybe they are not hungry enough, मलाई चाहिँ त्यस्तो लाग्छ। Maybe the salary is getting them comfortable, बुझिनुहोस्, आइ त रहेछ स्यालेरी, घरमा बसिरहेछ, त्यो हङ्गर छैन। म बाई the hearing होइन, फर्स्ट इम्प्रेसन मलाई चाहिँ हङ्गर छैन कि अलिक प्याम्पर्ड भयो कि ट्रेनिङमा, बुझ्नुहोस् मैले भनेको, मेबी खट्नुपर्छ नि त लास्टमा ट्रेनिङमा त सफर गर्नुपर्छ नि त एज अ टिम।
हो नि।
अब चिक्ने त्यहाँ भात पकाइदिने मान्छे छ अरे, मुजी आफू बना न भात, जहाँ जा अन्डा किनेर ले त बना न।
त्यो त अनि त्यो त एमएमएको लागि भयो नि दाइ एक्सर्साइज, त्यो पब्जीको लागि त खेलाउनै पऱ्यो नि
होइन होइन, लाइफको लागि bro, MMA is the best imitation of life क्या। तिमी एमएमए त्यो गोद्ने र कनर म्याग्रेगर जस्तो मात्रै सोचिरहेछौ, म MMA as a philosophy, as a way of life सोचेर भन्दैछु क्या।
है,
तिमीहरूको उयसमा राख्नु मिल्दैन कन्ट्र्याक्टहरूमा?
कन्ट्र्याक्टमै हुन्छ नि।
होइन हौ भन्नाले अब यति चाहिँ अब तेरो बेस स्यालेरी, तर अब यो राम्रो खेल्यो भने चाहिँ यस्तो यस्तो खाले क्या।
होइन अब यस्तो हुन्छ दाइ, स्यालेरी चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि हामीले ल सबलाई बराबरै लिएर ल्याउँछ नि दाइ। अब कोही कोही चाहिँ अब फर्स्टमा अब कोही अब खतरा खेलिरहेको छ उताको टिममा भन्ने चाहिँ त्यसलाई हामीले हल्का बिड हानेर ल तँलाई त्यहाँतिर दिइरहेको छ, हामी यति दिन चाहिँ आइज नि त भनेर ल्याउँछ। तर ग्लोबलमा रिजल्ट नआएपछि हामी ल्याम्मै घटाइदिन्छौँ पनि, किन भन्दाखेरि अब घटाउनु पऱ्यो नि त दाइ, कसरी चल्नु त होइन, पैसा आएको छैन जितेर, अनि अब हल्का घटाइदिन्छौँ अनि राम्रो खेलेपछि फेरि बढाइदिन्छौँ भन्ने खालको हुन्छ होइन।
ए हो। तर आफ्टर एउटा सर्टन पोइन्ट पछि त पैसाले पनि मोटिभेट गर्छ जस्तो लाग्दैन मान्छेहरूलाई।
केटाहरूमा हङ्गर त छ दाइ होइन, तर अब त्यही त अब मैले भनेको होइन, जस्ट भनेको तपाईँलाई पनि, केटाहरू हङ्गर चाहिँ छ, तर त्यही हो दाइ, अब उता अलिक कम्पिटिसन पनि हार्ड छ, भर्खर
छ होला, मैले छैन भनेको होइन, don't get me wrong, I'm just asking. Hard होला नि, I'm sure नि ब्रो, सजिलो छैन।
भर्खर छिरिरहेछ, अब सिकिरह होला, अब बिस्तारीको अर्को पालामा हामी
मैले त्यस्तो उनीहरूलाई I'm sure they are working hard, मैले त्यस्तो भनेको, मैले hunger is one of a very important factor भनेको क्या।
हो नि, चाहिन्छ नि दाइ,
हङ्गरै छैन भने त त्यो रविन्द्र म पनि त्यही कुरा गर्छु क्या, the day हाम्रो हङ्गर छैन हामी यो गेममा चाहिँ बुझ्नुहोस्, it doesn't make sense.
हो हङ्गर त चाहिन्छ। तर मान्छेलाई त आफै हल्का हल्का मान्छेलाई हल्का पुग्दै गएपछि अलिअलि हुँदै गएपछि चाहिँ अलिकति हङ्गरनेस चाहिँ आफै पनि हराउँदो रहेछ। तर ए भन्दैन म होइन,
यार के भएको ढोले
कम्फोर्टेबल भएर
मैले भन्नु खोजेको अब ल होइन, फर इक्जाम्पल म सुरुमा जसरी लाइभ गर्थेँ होइन, राति 7-8 घन्टा 7-8 घन्टा हान्थेँ होइन, आजकल 3 घन्टा 4 घन्टा हानिरहेको छु। त्यो पनि अलिकति घटेको हो कि जस्तो लाग्छ क्या। किन भन्दाखेरि अब आफैलाई पनि फिल हुन्छ क्या घरिघरि, ला मान्छे म त पहिला जस्तो छुइनँ कि क्या हो, मलाई त अलिकति पहिला जस्तो खट्दिनँ कि क्या हो जस्तो हुँदो रहेछ क्या। तर त्यो चाहिँ हटाउनु भएन ल है,
त्यहाँ अब हातै भारी भएर आएपछि त भोक त कहाँ घट्छ नि, हात झर्दै गएर।
ल त्यो चाहिँ घट्नु हुँदैन रहेछ। रोनाल्डो त्यही भएर चाहिँ रोनाल्डो मनपर्छ क्या दाइ होइन दाइ, ऊ अनि हो नि होइन।
त्यही त गुड रोल मोडल क्या रोनाल्डो,
अब फुटबल ल ठिक छ जस्तो सुकै खेलोस् होइन अहिलेको लागि, पहिला त हिरै हो, अहिले अब त्यो भयो नि त।
बुढो पनि भयो नि त अब त।
तर हेर्दाखेरि पनि जति भयो नि उसलाई पुग्दैन क्या दाइ होइन, के छैन सब जितेको छ नि त्यो वर्ल्ड कप जित्न बाहेक होइन।
हङ्गर
तर पनि ऊ लागि पराए परेछ पराए परे, साउदीको जतिको लिग जित्दा नि रुइदिएको छ मान्छे के गर्नु होइन भनौँ न दाइ, त्यो एउटा हङ्गर त हो नि, हामी त्यो भएर मन परायो क्या रोनाल्डो चाहिँ। उसको फुटबल मात्रै होइन कि अब बाहिरको पनि सबै थोक हेर्दाखेरि चाहिँ त्यही भएर चाहिँ मलाई चाहिँ रोनाल्डो चाहिँ मन पऱ्यो हो।
तर दामी रोल मोडल हो यार क्रिस्टियानो।
त्यो चाहिँ है,
मलाई पनि त्यही भएर मनपर्छ खासमा, is work ethic क्या नम्बर वान, फेरि
I think अब मेसी चाहिँ अलिकति फारफेच छ नि त नर्मल मान्छेहरूको लागि हेर्दाखेरि क्या।
स्किल लेभल चाहिँ
अब त्यो अचिभै गर्नु सक्दैन क्या नर्मल। अब हामी जति खटे पनि सक्छ, अब रोनाल्डो चाहिँ यो यस्तो खाले चाहिँ हुनसक्छ कि जस्तो लाग्छ नि त धेरै यस्तो मान्छेहरूलाई।
त्यो तपाईँको सोच हो होइन, ठिकै हो दाइले भनेको पनि होइन, ठिकै हो होइन, राम्रै कुरा हो।
होइन खट्यो, अब उसले पनि त खटेर पुगेको नि त उसको लेभलमा।
तर मान्छेले भन्छ नि मेसी चाहिँ गड गिफ्टेड अरे, रोनाल्डो चाहिँ ट्रेन गरेर आएको खालके भन्छ नि, त्यस्तो हुन्छ र दाइ? त्यसले मेसीले पनि बिचरा कति मिहिनेत गरे होला नि पछाडि होइन दाइ, जुरुक्क उडेर चिकन गेम खेल्न आए यस्तो गरिदिन्छ क्या मान्छेले मेसीलाई चाहिँ।
त्यो चाहिँ सुतेर बसेको
त्यो चाहिँ अलिक मलाई नि गिदी लाग्छ होला, अलिक बेसी इन्टु टू गर्ला रोनाल्डोले ट्रेनहरू होइन। तर अनि मान्छेले भन्छ मेसी is God gifted अरे, रोनाल्डो is मुजी ट्रेन्ड अरे क्या होइन, कहाँ हुन्छ त बिचरा मेसीले पनि त गर्दा हो नि, किन नगर्नु दाइ?
गरेको होला गर्नु त,
त्यत्तिकै त्यत्रो वर्षसम्म कन्सिस्टेन्ट हुन्छ त? हुँदैन नि त दाइ, 10-12
होइन। मेसी त उसलाई त ग्रोथ हर्मोन हेभी दिएको नि
अनि
तर ऊ त अलिकति ल्याब ग्रोन पनि हो नि त।
त्यो प्रोजेक्ट खाले
उस कति 5'7" त होला, 5'7" होला हाइट होइन मेसी,
अब त फुटबलमा त त्यही बेटर हो नि त फेरि।
5'7"
5'6", 5'4" ल
होइन, कहाँ गिदी गिदी हुन्छ नि दाइ, हो र?
होइन, मेसीको अलिक चलाउनु सजिलो हुन्छ नि त्यो स्टाइलको लागि।
अब तिम्रो हेडिङ गोल चाहिँ कम हुन्छ करियरमा, तर अब
अगाडि छलाउनु 5'7", 5'8" त
नेपालमा त सबै त्यही हुन्छ खेलाडीहरू, सुहाउँदैन क्या, नसुहाउने खालके
पिटर क्राउचले खेलेको देखेको छैनौ अन्त सबै।
होइन, डिफेन्समा त चाहिन्छ नि त 6'2", 6'4"हरू
देखिने क्या। अब डिफेन्समा
अँ, डिफेन्स मात्रै
त
चाहिन्छ नि, डिफेन्समा त अनि क्लियर गर्नु पऱ्यो नि त, हेडसेट हान्नु
चाहियो।
मिडफिल्डदेखि यता त चाहियो नि, अगाडि पो एक दुईजना पुचै भए ठिक छ।
चाहिन्छ। भए पनि फरक पर्दैन विङ्गर सिङ्गरमा चाहिँ होइन, स्किल चाहिँ हुनु पऱ्यो।
त्यस तिनीहरूको अब केही स्किल हुनु पऱ्यो। योपालि वर्ल्ड कपको के छ हौ घन्टा, मैले राम्ररी फलो गरेको छैन त्यो युएसमा है, घन्टा युएसमा म्याकेस
दाइ वर्ल्ड कप जोतको टाइममा छ, जोतको टाइममा छ क्या दाइ।
भनेपछि बिहान बिहान हो,
बिहानमा 3 बजे कसले बस्छ अब क्याफेमा हल्का गर्नु पऱ्यो कि हल्का कमाइ हुन्थ्यो भनेको 3 बजे कसले खोल्छ गएर क्याफे।
ए है
अनि यसो देखाउनु हुन्थ्यो गेम सेम 3 बजे रे, कोही 4 बजे बिहान कसले खान्छ बुझ खाँदै हेर्नु पनि मिलेन 4 बजे उठेर।
बिहान
कि रातभर खाँदै बस्नु पऱ्यो।
ब्रेकफास्ट अफर राखिदेऊ नि त बिहान।
अब त्यही गर्दा हुन्छ बेस्ट, तर कहाँ गिरी हुन्छ दाइ। अब कुनै कुनै गेमहरू चाहिँ 10 बजे पनि रहेछ, यही 11 तारिकदेखि हो नि।
ल कहिलेदेखि स्टार्ट रहेछ हौ मास
कहिले हो आज 10,
पर्सिदेखि हो,
भोलि राति,
ओपनिङ?
भोलिदेखि सुरु हो उदय वर्ल्ड कप।
भोलि
कति बजी छ यार भोलि?
भोलि राति 12:45 फर्स्ट गेम।
त्यही भएर त उता यता फुटसल पनि
कसको छ?
भोलि भनेपछि
भोलिदेखि राखेको त वर्ल्ड कप भोलिदेखि गरौँ।
मेक्सिको र साउथ अफ्रिका छ।
ए हो,
कसको?
मेक्सिको र साउथ अफ्रिका।
ए तिमीहरूकै टिम
त चाहिँ एजेन्ट सेजेन्ट त होइनस् नि, मैले सब गेमको थाहा छ त यार यसलाई, एजेन्ट सेजेन्ट काम गर्न थाले जस्तो छ यार।
के को एजेन्ट हौ?
प्रोमो कोड सोमो कोड त फालिदिनुहोस् नि।
विषमको।
भोलि।
अनि भोलि एउटा मात्रै गेम छ है
ए ओपनिङ भएर भोलि एक होला, पर्सिदेखि चाहिँ दुई दुईवटा दुई दुईवटा हुन्छ होला।
भोलि पनि राति कति हो? राति छ त्यसपछि 7।
ए मेक्सिको पनि हो नि होइन, one of the hosting
अँ,
Mexico र युएस हो, दुइटा नजिक नजिक देश भएर होला, छैन होला
nation होला नि है। क्यानाडा पनि होला नि, छैन?
छ छ।
छ, क्यानाडा पनि छ नि।
योपालि झट्टा कसम इरानले जित्यो भने चाहिँ झ्याट्टै हुन्थ्यो सस्ता अब।
हो र युएसमा क्या त्यही पनि।
अनि क्या अब
तर युएसमा इरानको गेम गराउँदैन होला सायद हौ।
छ रहेछ
यस्तो
स्योर हुन्छ नि अब पछि पछि गएपछि झन्।
कहाँ तिनीहरूको भिजा पनि क्यानाडाबाट गेमको दिन अमेरिका जाने खेल्न, गेम सकेपछि क्यानाडा फिर्ता आउनुपर्ने।
आम्बो,
ला हो र, राख्दै नराख्ने भनेपछि त उनीहरूलाई त मुजी त्यो प्रेसरै चिक्ने, सेक्युरिटी गार्डहरूले प्रेसर दिएरै मुजी गेम हार्छ नि।
त्यो त इरी हो त यार।
के थाहा जोसेला पनि देखेर ल म्याचिङै खालको।
जोस पनि आउनु सक्छ, माझी भित्र चाहिँ हामी हानिदिन्छौँ भनेर होइन।
यहीँ देखाउनु पऱ्यो हामीले खाले है।
नत्र त क्या अनि पुरै उयसमा लाने रहेछ अनि प्रोटेक्सनमा।
अन्त भोलिको उयसमा चाहिँ इरान छैन कोही पनि
ए भोलि इरानको गेम त पछि होला,
होइन हौ तिमीहरूको क्रिएटर्स वर्ल्ड कपमा
तिनीहरूको ग्रुपमा को को छ यार?
खोइ छैन होला, राखेन होला यार।
इरानको ग्रुपमा को को छ हेरौँ न एकचोटि, अलिक
हेर त, हेर त भाइ,
यसपालि ग्रुप
जाओस् हौ है इरान यसो फाइनलसम्म
इरानले युएससँग चाहिँ पर्नुपर्ने क्या,
है।
त्यही त।
चिट गरेर।
आम्बो, त्यो चाहिँ दामी हुन्थ्यो यार।
इरान, इजिप्ट, बेल्जियम र न्युजिल्यान्ड।
ल ठडाउँछ यार इरानले सबलाई।
बेल्जियम र इजिप्ट गइहाल्यो।
बेल्जियम र इजिप्ट एच भन्न सकिँदैन हौ फुटबलमा, मुजी कन्ट्रीको बेलामा त भन्न सकिँदैन हौ भाइ कसले जित्छ भनेर।
कहाँ
के चाहिँ
मोरोक्कोले मुजी पोर्चुगललाई हान्छ, कसले सोचेको थियो मुजी त्यो बेलामा? कम्ता तनाव भयो
मोरक्कोको टिम त राम्रो छ
ग्रुप अफ डेथ चाहिँ को रहेछ यसपालि?
छैन, ग्रुप अफ डेथै छैन दाइ, जतिको जतिको छ
हो र
के अनि
राम्रो राम्रो टिम।
फिजेको यसपालि धेरैवटा छ नि होइन?
अँ अलिक बेसी छ। कति आम्बो हो र,
48।
48 भनेको 48।
32 थियो त होइन, 16 थपेको।
आम्बो,
आम्मामामा, नेपालले चाहिँ कहिले खेल्छ हौ त यार?
म्याच चाहिँ हेभी अफर
खेल्दैन
जस्तो लाग्छ हाम्रो लाइफ टाइममा त।
के अरे के चाहिँ
अब 150वटा
टिमहरू राखेर
टिमहरू
ए, पर्दैन 150मा पनि त, ऱ्याङ्किङमा 200मा होला कि 180 90मा होला नेपाल
अम्बो त्यस्तो होइन होला, त्यस्तो साह्रो
होइन त्यही त,
छ दाइ।
पनि।
त्यही त 30। अब त्यस्तो मैले त्यस्तो नराम्रो भन्नु खोजेको होइन, तर रियलिस्टिकली भनौँ न त्यो नेपाल एन्फाको दुईजना त जानु दिएन अरे झन्।
ए अँ
वर्ल्ड कपमै जानु दिएन छ
उनीहरू कहाँ घुम्नु गएको यहाँ?
अध्यक्षहरूलाई
केस मिलातिर पहिला यता कहाँ घुम्छ, भागिदिन्छ, स्योर भागिदिन्छ नि
यहाँ केस मिलेको छैन, यहाँ हाम्रो फुटबल चलेको छैन।
होइन।
उताबाटै।
तर यार नेपालमा तर मजाले गर्न सक्यो भने खेलाडीहरू त, फुटबल खेलाडीहरू त ओभर ओभर जन्मिन्छ जस्तो लाग्छ हौ।
खतरा खतरा हाम्रो उता झापा साइडबाटै आउँछ ट्यालेन्ट यस्तो दामी दामीमा,
होइन अब
अनेस्टली भन्यो भने।
भन्नुपर्दाखेरि त लगभग फुटबल, नेपालको फुटबल चाहिँ पूर्वबाट चाहिँ तपाईँको 70-80% नै पूर्वकै हुन्छ क्या।
अँ
अब क्रिकेटमा बरु यता सुदूरपश्चिमतिरको धेरै हुँदो रहेछ होइन, अनि बिचमा यहाँ सर्लाही सप्तरीतिरको अलिअलि हुन्छ होइन।
अँ
तर फुटबलमा चाहिँ तपाईँको मोरङ झापा यताउति
पूर्वको
इलाम
धरान।
त्यस्तोबाट चाहिँ हेब्बी निस्किन्छ क्या खेलाडीहरू पहिला पहिलाको नि धेरै जस्तो म्याक्सिमम् धरान सरान धनकुटा सनकुटा बरु पाहाडतिरको होइन यताउति सबै त्यस्तो हुन्थ्यो। तर राम्रो गर्न सक्यो भने छ जस्तो लाग्छ दाइ, छानेर चाहिँ बनाएर राम्रो फेसिलिटीहरू दियो भने त छ जस्तो लाग्छ क्या नेपालमा नि, त्यो त्यत्तिको चाहिँ गर्न सक्छ जस्तो लाग्छ।
छ होला कि, तर मलाई फेरि त्यस्तै लाग्छ त्यो अघि भन्यो नि डिफेन्समा एथलेटिक 6'3" 4 विथ पेसवाला त्यस्तोहरू पाउँदैन क्या हाम्रो फिजिकल।
अहिले छ नि त यार, अहिलेको केटाकेटीहरू त ओभर ओभर हाइटी हुन्छ हौ है,
होइन हाइटी होला तर
खेल्न पनि सक्नु पऱ्यो नि त होइन।
डाइरेक्सन चेन्ज गर्नु सक्नु पऱ्यो, उफ्रिनु सक्नु पऱ्यो तिनीहरू।
त्यो ग्रासरुट्सदेखि नै है राम्रो उयो हुनु पऱ्यो क्या, सबै चिज कभर्ड खाले।
अब
पहिला पहिला नेपालमा अब
हाम्रो डायट पनि चिक्ने कन्डसी छ।
बल मात्रै भुइँमा फालिदिएर खेल मात्रै भएर त भएन नि।
भएन, डाइटै हुँदैन दाइ, एकछिन एउटा जीवन जल पानी खुवाइदिरहेको हुन्छ हाफ टाइममा, त्यो बोतलमा हालेर जीवन जल पानी देखिरहेको हुन्छ।
डायट पनि त्यही त हो, त्यो चना र अन्डा त हो, एउटा केरा।
अनि त्यो भन्दैछु त दाइ, पहिला पहिला
होइन फेरि जापानिजले भनेको जस्तो क्या, अफ्रिका देख्छस् खालि तिनीहरूले त, किनभने त खेल्छ त, पानी पनि खानु पाउँदैन।
तर
हाम्रो नेपालीहरू चाहिँ चना र अन्डा खा पुगेन तिमीहरूलाई खालको।
होइन त्यो पनि ठिकै हो फेरि होइन त।
ठिक
अब त्यो कस्तो कस्तो देशहरू आइरहेको हुन्छ नि अफ्रिकाको।
माटो खान्छ खालके,
अब तपाईँको सोच्नु न त्यो सोमालियाहरू को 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 होइन, कस्तो कस्तो देशहरू,
त्यस्तो नाच्दिँदै गरेको छ अरे बलसँग।
कस्तो कस्तो देशहरू आइदिरहेको हुन्छ हुन त होइन। त्यो हामी धेरै उयो कम्प्लेन गरेर पनि होला हुन चाहिँ, तर त्यहाँनिर अब छनाइहरू राम्रो होला नि त दाइ, खेलाडी सेलाडीको।
जेनेटिक्स हो क्या,
फिजिकल स्पेसिमेन अलिकति डिफ्रेन्टै छ।
तिनीहरू कत्रो हुन्छ। आम्बो हामी
अब तिनीहरूले हामी जस्तो चढ्नु त सक्दैन नि फेरि,
त्यही भएर त हामी चढ्ने,
कस्तो चढ्नु भन्नाले
अब पहाड साहाड चढ्नु बुझेनौ?
किन उता अफ्रिका सब हो
अब अफ्रिकनहरूलाई गाह्रो हुन्छ नि चढ्नु। तिमीले देखेको छौ कोही अफ्रिकन एउटा उयो 14 पिक्स टाइपको मान्छे छैन नि अहिलेसम्म।
पहाड चढेको?
खैरे र नेपालीहरू मात्रै हो नि।
उनीहरू स्विमिङ गर्नु पनि सक्दैन,
खैरेहरू पनि जबरजस्ती हो क्या त्यो खास।
उनीहरू स्विमिङ पनि गर्नु सक्दैन
को
किन
अफ्रिकन।
अफ्रिकन्सहरू
अफ्रिकामा समुद्र उयो छैन र दाइ पौडी खेल्न ठाउँ?
होइन
पानी खान नभएपछि ट्रमा होला नि पानीदेखि।
पानीदेखि तर्सिने त होइन नि, त्यस्तो त हुँदैन होला दाइ। अफ्रिका नि कुनै कुनै ठाउँ राम्रो राम्रो ठाउँ पनि छ नि दाइ, डेभलपहरू
होइन, अब एउटा रेसियल त्यो के जोक मात्रै हो।
भएन, ठिकै छ, जोक मात्र हो, डेभलप छ नि। अब के इजिप्ट पनि अफ्रिकै पर्छ होइन? हो नि।
होइन मैले कम्पिटेटिभ स्विमिङ भनेको ओलम्पिक्सहरूतिर त काले कहिले देख्दैन नि त, सब वाइट पिपल मात्रै हुन्छ, एसियन्स हुन्छ।
चाइनिजहरू पनि हेभी हुन्छ है, तर चाइनिजहरू मलाई त्यो
एसियनहरू टिपिकली ब्रेस्ट स्ट्रोकमा राम्रो हुँदो रहेछ क्या, फर सम रिजन हुनसक्छ, I don't know है।
छोटो हात भएर
मैले जति पनि हेर्दाखेरि जापानिजहरूले ब्रेस्ट स्ट्रोकको वर्ल्ड रेकर्डहरू सब जापानिज।
रनिङमा फेरि अफ्रिकनहरू हो नि, फेरि
अनि फेरि
आम्मा अब त्यहाँ जङ्गलमा
कब्बर कुदिन्छ यार
देखिछौ त्यहाँ फेरि कोही देखिछौ,
अन्त बाघहरूबाट भागेर बाघहरूबाट भाग्नुपर्छ होइन।
त्यहाँ, फेरि सेतो नै देखिँदैन होइन।
त्यही त भनेको, देखिन्छ अरू कोही झट्ट।
अँ किन है त्यो छानिएर उनीहरू मात्रै आइपुग्यो हो।
त्यही त जेनेटिक्स ब्रो,
आफ्नो आफ्नो स्पेसालिटी हुने रहेछ कि।
अँ है,
एभोल्युसन भनौँ न, एड्याप्ट।
तिम्रो इन्भाइरोमेन्टले कसरी सेप गरेको छ तिमीलाई होइन
नेपाल चाहिँ केमा छ त दाइ?
त्यही त चढ्नेमा
चढ्नेमा भन्यो त। एउटा नपुगेर अन्त कतिजनाले 20-30 चोटि चढ्दैछ कि। अब माउन्ट एभरेस्ट त अन्त दोकान गएको जस्तो पाराले चढ्दिन्छ।
अँ अनि है
त्यो एउटा दोकान हामी त्यति गएको छैन होला। म यहाँ
त्यही त, अब खुट्टा नभएको मान्छे बुढोहरू सबजना चढ्छ।
20 चोटि नि चढ्नु भनेको माउन्ट एभरेस्टमा 20 चोटि चढ्नु भनेको त वाइल्ड हो नि हौ।
वाइल्ड।
आम्बो कस्तो डरमर्दो हुन्छ अरे नि माथि यार।
अस्ति झन् त्यो खै कुनै के
सिलगढी गइकन आएको जस्तो पो गर्छु त।
भएर त्यो आइसहरू सबै अनकभर भएको रहेछ नि, मान्छेको त्यो लासहरू देखिरहेको।
अँ शेर्पको एउटा त खोइ अस्ति एउटा न्युज पनि हेरेको थिएँ, को शेर्पा कति दिनपछि बाँच्यो भनेर नि हेरिरहेको थिएँ होइन,
आम्बो नेस्टी that.
एक्लै 5 दिन जस्तो बस्दै गऱ्यो ब्रो।
एक्लै बस्थेर। अँ हौ,
त्यो त कहाँ सक्दैन नि अरूहरूले।
त्यो पनि अब राम्रै हेल्थमा थियो अरे भेट्दा, त्यस्तो खासै फर्स्ट बाइट मात्रै भेटिरहेको थियो त्यो मान्छे।
अँ है, आम्मामा
5 दिन चाहिँ कसरी बस्नु हौ त्यहाँ माथि चाहिँ, केही नखाइकन जान्छ।
त्यही त चिसोमा सोच्नु न।
आम्बो हिउँ खाँदै बस्ने,
हट
त्यो पनि कहाँ खान्छ होला हौ आम्बो यो
तिर्खा लागेपछि त जानु पऱ्यो त्यहाँ।
5 दिन भने यहाँ आउँदै 5 दिन कोठाबाट ननिस्किँदा हामीलाई कस्तो गिदी हुन्छ सोच्नु त, यहीँ त बस्न सकिँदैन 5 दिन।
ब्रो। सोच त त्यो लाइफ कस्तो बित्यो होला त्यसको आँखाको अगाडि।
अनि
म त स्योर मर्छु, तर मर्दिनँ।
अँ त्यो त भयो होला।
चिक्ने ढिट क्या ढिट, कतिचोटि अब त्यसलाई लगिसकेको थियो होला,
त्यहाँ किन डेली मान्छे हिँड्दैन र त्यो बाटो?
खै 4-5 दिन त हिँडेन होला।
कुन चाहिँ हो,
होइन होइन, त्यो माउन्ट एभरेस्ट माथि जाँदा 5 दिन बस्नुभयो भन्नुभयो उहाँ होइन, तर त्यही त
कुन चाहिँ बाटो भनेको तिमीले? होइन वेदरहरू खराब थियो होला नि त त्यहाँ।
रेस्क्यु गर्नु जानु पनि मिलेको थिएन होला, ऊ आफै क्रल गर्दै आइदिँदै थियो अरे होइन कि कुनै के त्यस्तो
डेली चढ्न त मिल्थ्यो होला,
होइन त्यहाँ पनि तिम्रो सर्टन विन्डो मात्रै हुन्छ नि चढ्ने, त्यो एउटा पोइन्ट पछि त क्या तिम्रो लाइक यो टाइमदेखि त्यो टाइम मात्रै हुन्छ नि।
जस्तै
कहाँ त्यहाँ दिनभरि त्यहाँ ट्राफिक जस्तो त कहाँ हुँदैन नि।
हप्तामा 2-3 दिन मात्र खोल्ने टाइपको हुन्छ कि क्या हो?
अब वेदर हेरी हेरी कहिले अब 2-3 घन्टा त्यस्तो पनि हुन्छ।
तपाईँलाई चाहिँ चढ्न मन लाग्दैन?
खासै लाग्दैन।
सक्दैन हौ हामी चढ्न
हामी त कहाँ सक्नु, 1 वर्ष ट्रेनिङै गर्नुपर्छ होला।
कहाँ यहाँ गफ हानेर बसिरहेछ चढ्नेको
है।
के लाग्छ दाइ त्यो मान्छे चाहिँ किन चढ्न किन खोज्छ जस्तो लाग्छ दाइ?
ऊ यहाँ दुई
उनीहरू माउन्ट एभरेस्ट चाहिँ किन चढ्न खोज्छ जस्तो लाग्छ तपाईँलाई?
अलिक माइकमा
के आफूलाई त्यो आफ्नै मन भएर होला होइन, त्यो अलिक प्यासन अलिकति त्यस्तै खालके भएर नि हो प्यासनेट।
खै के थाहा। अँ खै
एडिक्टिभ होला हौ, एड्रेनालिन त्यो
खैरेहरूले बेचेको होला हौ अलिकति।
हुनसक्छ।
नेपालीहरू त पहिलादेखि त्यहाँ बसिरहेको थियो, उनीहरूलाई मतलबै थिएन नि चढ्नु नचढ्नु खाले।
होइन नेपालीहरूलाई त भगवान् जस्तो शरीर पनि थियो नि त, बिजनेस थिएन नि त।
अँ त्यो चाहिँ खैरे आयो, यो त चढ्नै पऱ्यो खाले होला।
नेपाली त्यो टिबेटन त्यो this it's not you can self actualization through not through like that achievements नि त।
चढ्न नि खैरेले चढ्यो नि सुरुमा त होइन,
बुझ्नु मैले भनेको?
अँ
एडमोन हिलारीले चढेको नि त सुरुमा, न्युजिल्यान्ड कहाँको एडमोन हिलारी
ए कसले रे?
है
ए हेभी
त्यसपछि उसँग नेपाली पनि गएको थियो होइन सँगै तेन्जिङ।
तेन्जिङ नर्गे।
त्यही त,
होइन त्यही अलिकति हाम्रो त्यही त भनेको पहिला त अब कसलाई चढ्ने त्यस्तो उयो थिएन होला नि, त्यहाँ खैरेहरू आयो, यो सबसे टलेस्ट चाहिँ यो त चढ्नै पऱ्यो।
त्यही त बिजनेस भयो नि त त्यो त, त्यहाँदेखि
अँ
अहिले त पुरै बिजनेसै हो नि होइन।
बिजनेस भन्ने
त्यो भनेको तिनीहरूले नै हो क्या सबसे त्यस्तो।
कति एकचोटि चढ्नलाई मैले आँटेँ भने कति पैसा वाइल खर्च हुन्छ होला होइन? लाख ए
70-80,000।
$1000।
$1000 आम्बो भनेपछि त 1 करोडै गयो लगभग चढ्छु भन्दा।
अँ खैरेहरूले त त्यति तिर्छ त,
खैरेहरूले चाहिँ नेपालीले अलिक डिस्काउन्ट होला होइन? होइन हौ भन्नु खोजेको,
10-15 हजार होला नि अब अझ डिस्काउन्ट।
सामानहरू किन्नै महँगो होला नि त होइन दाइ?
फुल प्रोसेस स्ट्रिमिङ हानिदियो न।
दाइ मर्नु छ दाइ, मलाई त अह छैन यार। अब त्यो
हाइएस्टमा
तिमीले साँच्चै गेम बाहेक त्यो लाइभ स्ट्रिमिङहरू गर्दैन?
बाटोमा हिँड्दै नेपालको नेट अनि कहाँ गर्नु जस्तो छ दाइ, कहाँबाट गर्नु भन्नु न?
उयसबाट
डाटाबाट गर्नु खोज्यो एकैछिनमा घुमेको घुमै घुमेको घुमै गर्छ।
अँ
गर्न त दामी हुन्छ नि नेपालमा त हामीलाई त्यो तपाईँले भनेको आइसो स्पिड टाइपको होइन,
अँ
स्टारलिङ्कहरूबाट हुँदैन?
कहाँ नेपालमा छ र?
ए छैन, त्यो के बाहिरबाट किन्नु मिल्दैन?
छैन नि, मिल्दैन होला नि। मिल्ने भए त हान्नु हुन्थ्यो कि, यस्तो मजा आउँथ्यो त यसो घुम्दै होइन।
ए त्यो उयोहरूले त त्यसबाट गर्दो रहेछ होइन, स्पिडहरूले त।
आइसो स्पिडहरूले त अनि उनीहरू त त्यस उनीहरूको प्याकेज हुन्छ होला मजाले, क्या मजा मजा आउँछ नि त्यस्तो। हामीलाई विदेशमा त चिन्दैन, मजा आउँदैन।
अँ
नेपालमा
हामीलाई त नेपालको गल्ली गल्ली हिँड्दाखेरि त अब केटाकेटीहरू बा दाई बिग फ्यान भन्दै आउँछ, त्यो पनि रमाइलो त्यसमै भइहाल्यो नि त, एउटा केही गरिदियो राम्रो भइहाल्यो, क्लिप स्लिप बनिहाल्यो हामीलाई पनि होइन, यताउति गरिदियो भने राम्रो हुन्थ्यो।
अँ अँ
गर्ने मैले सोचेको पनि थिएँ, यसो अब फिसिङ सिसिङ जाने यसो होइन, गफ गर्दै टाइपको आइआरएलमा होइन, बुढीसुढीसँग घुम्दै टक्क।
भनेपछि नेपालमा चाहिँ भ्लगै हो त्यस्तो
नेपालमा भ्लग त्यसको लागि अब छैन, लाइभ छैन, भ्लग हो, डेली डेली भ्लगर, दिनमा एउटा भ्लग हाल्ने,
आम्फो त्यो त है।
Mini vlogger.
Mini vlogger. Mini vlog बरु सजिलो हुँदो रहेछ बोल्नलाई। अस्ति मैले नै हानिदिएको, टक्क टक्क अलिकति मात्रै खिच्ने, यहाँ गएँ त्यहाँ गएँ ट्याक्क ट्याक्क क्या बोल्ने मात्रै सजिलो रहेछ त्यो चाहिँ होइन।
तिमीलाई अन्त मान्छेहरूले बिस्तारै चिन्दै गर्दा, पहिला त चिन्दै चिन्दैन, अचानक मान्छेहरूले चिन्दै गर्दा त्यो ट्रान्जिसन चाहिँ कसरी
कि त
यस्तो छ दाइ, मलाई सुरुमा चाहिँ अब्बर फेमस हुन मन लाग्थ्यो सानैदेखि क्या, सबले चिनोस् होइन, हल्का अब उयो होस् भनेर पुरा उयो गर्न मन लाग्थ्यो।
भयो?
अनि चञ्चले चञ्चले नै थिएँ अलिक, पढ्न चाहिँ ट्यालेन्ट थिएँ तर चञ्चले थिएँ अलिक, फर्स्ट बोय थिएँ नि दाइ स्कुलसम्म त।
स्कुलमा चाहिँ कस्तो थियो तिमी? यस्तै?
पछि 12 पछि छोडेँ, पढिनँ, अब पढ्नुपर्छ जस्तो लागिरहेछ।
अन्त
गएन पढ्न त के भयो त, मुन्ना भाइ हेर्नुभयो, हेरिहाल्यौँ हामीले होइन, त्यस्तो बुढोमा त उसले डक्टर हान्थ्यो, के भयो त, बरु एक्जाम दिने नि सिधै गर
म त को हो भनेर सोचिरहेको होइन। आफूलाई चाहिएको चिज त पढ्दा भइहाल्यो नि, अब यत्तिकै पढ्नु पनि हाउडे जस्तो लाग्छ कि मलाई।
होइन। बुढीले अलिक पढेको छ, कहिलेकाहीँ झगडा पर्दाखेरि पढाइको कुरा आयो भने तनाव हुन्छ भनेर चाहिँ पढिदिइराखौँ, लेभल चाहिँ बनाऊँ होइन के थाहा त अनि भोलिको दिनमा
अब त भन्नु पाइनस् खालि
मिलेन लेभल है।
अब 12 पास छ, उसले हल्का त्यो बेसी पढिरहेछ, अनि फेरि अनि केही गरी कच परिहाल्यो भने त पढ्ने सर्ने होइन भनेर भन्यो भने त अलि हुन्छ, त्यही भएर लेभल चाहिँ बनाऊँ न भनेको छु।
कच है।
अब एक्जाम चाहिँ दिन जानुपर्छ जस्तो छ ब्याचलरको। जेस ठिक्क चाहिँ पढ्नुपर्छ, धेरै नपढे पनि होइन दाइ, ठिक्क सबै कुराको नलेज हुने घरसम्म चाहिँ पढ्नु पऱ्यो।
त्यो मान्छे भन न, त्यो मान्छे भेट्दाखेरि कस्तो ट्रान्जिसन थियो?
ए यस्तो भयो दाइ, अब सानैदेखि फेमस हुन मन थियो, अनि हल्का अलि यङ हुँदै गएँ 16-17 वर्षतिर पनि अलिक फेमस हुन मन लाग्ने, अब अलिक भनौँ न चलपल फोटोसोटो फेसबुकमा पनि पोस्ट हान्ने, अब हालेको हाले गर्ने, सेल्फी खिचे खिचे गर्ने, जस चलपल दिने खोज्ने, पैसा तिरी तिरी म्युजिक भिडियो सिउजिक भिडियो पनि हानियो होइन, 5-10 हजार रुपियाँ तिरेर खेलियो पनि, त्यस्तो त्यस्तो खालको रहर लाग्थ्यो मलाई। अनि अचानक चाहिँ अब स्ट्रिमिङ चाहिँ मेरो जोतमा भएको हो क्या, जो छोरा मान्छेको भाग्य निधारमा के लेखेको छ थाहा हुँदैन भन्छ नि, जतिखेर पनि चेन्ज हुनसक्छ अरे क्या दाइ होइन। अनि मैले अचानक गेम खेल्न थाल्यो, अचानक स्ट्रिमर बनियो, थाहा नै छैन, थाहा नपाई फेमस भइयो क्या। हुन चाहिँ मलाई अब त्यहाँ पैसा तिरेर म्युजिक भिडियो खेल्नेवाला फेमस हुनु मन थियो होइन, अब तर अब लास्ट उयो हल्लियो कि क्या दाइ, हेलो। अब त्यही हो, अब मलाई चाहिँ अब होइन दाइ, अब फेमस हुन मन थियो भनिहालेँ होइन। अनि तर अब थोप्राले पनि साथ दिएन मोडल हुनलाई, म्युजिक भिडियो सिउजिक भिडियो खेल्न मन लाग्थ्यो, यताउति एक्टिङ सेक्टिङ सिक्न मन लाग्थ्यो। बाउलाई पनि दाइ बाउ म एक्टिङ सिक्छु, मण्डला थिएटरमा गएर बरु होइन हिरो बन्छु टाइपको थियो। अन्त मैले सक्दिनस् भन्ने खालको कुरा आयो बाउबाट पनि होइन। ल भनेर घरमै गेम खेल्न थालेँ, विदेश विदेश पनि ट्राई गरेँ, कोरिया सोरिया पनि ट्राई गरेँ, अब त्यो इपिएस सिपिएस एक्जाम दिने खालको हुन्छ नि त्यस्तो पनि गरेँ, कहीँ पनि सक्सेस भइरहेको थिएन। दुबई कतार एयरलाइन्समा पनि बेलबोयमा नि दिएको, त्यहाँ पनि भएन, इन्टरभ्यूमा त्यहाँ पनि फ्याल्थ्यो। अनि सबैतिरबाट हरेस खाइसकेको थिएँ।
अनि गेम खेल्दै बस्थेँ घरमा, अनि स्ट्रिमिङ टक्क स्टार्ट गरेँ। स्ट्रिम सुरु गरेपछि मान्छेले ओभर मन पराइदियो, अनि पैसा आउँछ भनेर चाहिँ मलाई थाहा पनि थिएन दाइ होइन। मैले चाहिँ यत्तिकै रमाइलोको लागि खेलेको थिएँ। मान्छेले ई सेवा नम्बर कति हो बाबु भन्थ्यो, दा भाइ कति हो, दाइ कति हो भने ल्याम्लुम ल्याम्लुम ल्याम खेल्दा खेल्दै अब ई सेवा खेल्दा खेल्दै अब ई सेवा नम्बर कति हो तिम्रो, म हालिदिन्छु यति डोनेट भन्छ ऊ यतिकै क्या खेल्दा खेल्दै अनि दिन्थ्यो।
त्यत्तिकै दिएको पैसा उनीहरूले।
अनि मम्मी अब युट्युबको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सुपर च्याटहरू आउँछ होइन, सुपर च्याटहरू आउँछ अनि पेमेन्टहरू तपाईँको हुन्छ नि त होइन, त्यहाँ आउँछ नि एडसेन्स के भन्छ होइन, यति यति डलर हाम्रो आइसक्यो भने, तर झिक्नको लागि त्यो के के नम्बर सम्बर माग्छ नि स्टार्टिङमा, थाहा छ तपाईँलाई होइन, युट्युबको झिक्ने बेलामा पैसा झिक्ने बेलामा। अनि त्यो आइरहेको थिएन, हो त्यो आइरहेको थिएन, जम्मा चाहिँ भइरहेको थियो।
पोस्ट अफिस गएर होइन।
अनि मम्मी मेरो 4-5 लाख रुपियाँ जम्मा भइसक्यो युट्युबमा भन्दाखेरि सुडी पनि साइको अब ला होइन होला यसले जोतिरहेछ अब टाइपको क्या, अब होइन यसले जोतिरहेछ भने हो आएको छ भन्दा नि अब नपत्याउने। पछि अचानक झिकेपछि अनि यताउति सुनसुन किनिदिएर दिएपछि चाहिँ अनि अब चाहिँ यसले कमाउनु थालेछ जस्तो भयो। मलाई पनि अब मा यसरी कमाउनु थाल्दैछु, 4-5 लाख आयो।
त्यति बेला नाम यो तपाईँको स्क्रिन नेम भइसक्यो थियो।
CR7 हो र भइसकेको थियो। म त छिटै चलायो क्या भन्नाले थोरै टाइममै धेरै हाइपमा आइदियो क्या, त्यो नयाँ टेस्ट नयाँ टोन भएर चाहिँ 3-4 महिनामै बुम भइसकेको थियो क्या, मजाले नै क्या बुम भइसकेको थियो। अनि बाटोमा पहिला पहिला सुरु सुरुमा चाहिँ यसले चिनेर मान्छे फोटो खिच्न आयो नि हुन्थ्यो टाइपको हुन्थ्यो होइन। अहिले त मान्छे कहाँ दाइ भाग्नु खोज्नु भयो नआए नि हुन्छ जस्तो खालको हुन्छ नि। कुन मुडमा हुन्छ बुढीसँग कचपरो बाहिर हिँड्दा हुन्छ दाइ पढाएन पनि न गर्छ नि केटाहरू, गाह्रो रिस उठ्छ नि घरिघरि त। अब के गर्नु बिचरा उनीहरूले त सपोर्ट गरेको छ, उनीहरूलाई क्या थाहा मेरो मुड कस्तो छ त, त्यही पनि गरेर एउटा ध्यान जानुपर्छ। त्यही हो हो नि, उनीहरूले माया गरेर त यहाँ छु होइन, जे अब उनीहरूले सपोर्ट गरेर छु।
प्राइस अफ फेम they.
अब हुन त अब कति छ नि मेरो पनि त्यो के भन्छ त्यसलाई नराम्रो कुराहरू पनि छ भन्नाले अब लाइभमा त्यसरी बोलेर लाइभ गर्छु, गेम सेम खेल्दा मुखसुख छाड्छु, मान्छेले भन्नेले त अब प्रपर त देख्दैन नि त मलाई, अहिले मुख छाड्छ टाइपको छ नि त, अलिकति यसले गाली गर्छ। अब त्यही हो, जे छ त्यही छ। अब के गर्नु त त्यसलाई, अब सुधार्न पनि सकिँदैन नि, ब्याकमा गएर अब त्यसलाई सबै इरेजरले मेट्न पनि मिलेन, जे छ त्यही छ। अब चाहिँ अब अलिकति बढ्दाखेरि चाहिँ आफ्नो जे छु त त्यो म छँदैछु, तर अलिअलि चेन्जहरू चाहिँ
त्यो अब you trying to be better.
अहिले चाहिँ हो दाइ। अहिले चाहिँ अलिकति दिँदैन रहेछ क्या दाइ सुरु हो
मेच्योरिटी पनि हिट हुँदैछ यो एक्सपिरियन्सले कि कसो?
हुँदैछ दाइ।
अब बुढो पनि हुँदै गयो है।
बुढो त्यो भन्नाले पनि यस्तो हुन्छ, सुरुमा स्ट्रिम गर्दाखेरि 24-25 थिएँ, 22-23 थिएँ होइन, जोस छुट्टै हुन्थ्यो नि त अब त्यो उमेरमा, तातो रगत टाइपको हुन्छ नि त होइन। अनि त्यतिखेरको जोसै छुट्टै हुन्थ्यो, म्या यस्तो उस्तो खालको हुन्थ्यो। तर अब अहिले बढ्दै गएपछि चाहिँ स्ट्रिमिङ गरेको नि 5 वर्ष भयो नि त दाइ, अब त अलिक सिनियर भयो। अहिले भर्खर भर्खर मान्छे नेपालमा स्ट्रिमिङ पनि अहिले आउँदैछ, ग्रोथ हुँदैछ, सबै आइरहेछ होइन। कोही अब राम्रो भाइहरूले ओमी टिभी सोमी टिभीहरूबाट पनि आइरहेछ, कोही कोही के गरेर आइरहेछ, कोही गफ गरेर आइरहेछ, कोही फ्री फायर खेलेर आउँछ, कोही के खेलेर आउँछ, भर्खर भर्खर ग्रो भइरहेछ। अब त्यसको लागि चाहिँ म अलिक बुढो भइसकेँ जस्तो लाग्छ, अहिले चाहिँ अलिक सिनियर भइयो जस्तो फिल हुन्छ। त्यही भएर चाहिँ अलिकति आफूले आफूलाई मेन्टेन गर्नै पर्छ दाइ। मान्छेले भन्छ तर मलाई किन दाइ तपाईँ पहिला जस्तो हुनुहुन्न, त्यहाँ पहिला जस्तो कसरी त्यो कसरी चाहिँ हुनु क्या दाइ, हुँदैन क्या, अब सकिसक्यो क्या त्यो दिनहरू होइन दाइ भन्नु न।
हुँदै हुँदैन नि त्यो त, चेन्ज त भइहाल्छ नि।
भयो हुन्छ हुँदो रहेछ क्या बनाइ अब हुने हुने नि, अब कसरी चाहिँ अब केटीसँग जिस्किने मिलेन, मन पनि छैन होइन, मन पनि छैन। अब जे पाइ त्यही मानिने साँचिने त्यो शब्दै पछि भन्न पनि मिलेन अहिलेको दिनमा आएर। मैले कन्ट्रोल गर्नुपर्छ, मैले अब भन्न त मलाई मन लाग्छ तर कन्ट्रोल गर्नुपर्छ। धेरैले हेरिरहेको छ नि त, पहिला 100ले हेर्थ्यो, 500ले हेर्थ्यो भने अहिले 5000, 6000, 10, 15 हुँदै अहिले 70-80 हजारसम्म पुग्छ। वाचिङै तपाईँको 1 लाखसम्म पनि वाचिङ पुगेछ क्या, लाइभ वाचिङ।
तर त्यस्तो पहिला जस्तो हुनुहुन्न भन्ने मान्छेहरू त त्यो मलाई चाहिँ लाग्छ कि तिनीहरू चाहिँ टाइम टाइममा हेर्ने मान्छेहरू जस्तो मात्रै लाग्छ क्या। किनभने जसले रेगुलरली हेर्छ नि उनीहरू पनि बिस्तारै बिस्तारै आफै सँगसँगै ग्रो हुन्छ क्या।
आउँछ दाइ कमेन्ट चाहिँ मलाई, दाइ तपाईँ पहिलाको जस्तो हुँदै हुनुहुन्न, म चाहिँ आउँदैन टाइपको पनि हुन्छ। तर अब के चाहिँ गर्नु त यार।
किनभने 5 वर्षमा अब तँ पनि ग्रो भएको छैनस् भने त अलिकति अलिकति लाइफ हेर खाले क्या।
आफूलाई हेरेर खालके।
आफूलाई पनि हेर एकचोटि ऐनामा, अलिकति तँलाई चाहिँ चाहिने रहेछ इम्प्रुभमेन्ट।
त्यो स्ट्रिमिङमा चाहिँ तिमी त्यो कमेन्ट्स हेर्दै एन्गेज गर्दै गर्छौ।
उनीहरूले भन्नु खोजेको अब हो त्यही मजा छ दाइ। अब हामीलाई अहिले हेर्नु न, अब अलिक गफ मात्र भइरहेछ नि त, कोही थर्ड पर्सन मान्छेले आएर केही सोधिदिएको छैन, तर कमेन्टहरूमा चाहिँ त्यही रमाइलो छ क्या। राम्रो राम्रो ह्युमर भएको केटाहरू पनि कमेन्टमा हुन्छ नि त, के के भनिदिइरहेको हुन्छ, अनि त्यो पढेर त्यही कुरालाई अब एक्सप्लेन गर्ने, हाँसिदिने, त्यसलाई गाली हान्ने, त्यसले चाहिँ पाइते लेखेको छ भने होइन, त्यत्तिकै टाइम पास हो क्या त। भन्नाले अब एक्लो फिल हुँदैन क्या स्ट्रिम गर्दा चाहिँ।
लाइभमा कमेन्ट सरर आएर हुन्छ, सोधिरहेको हुन्छ क्वेसनहरू, खेलिरहेको हुन्छ, बोलिरहेको हुन्छ, त्यत्तिकै त्यत्तिकै हुन्छ दाइ। पोडकास्ट भन्दा चाहिँ मजा आउँछ स्ट्रिम। तपाईँ पनि होइन, बरु तपाईँहरूलाई पनि मैले भनेको चाहिँ जस्ट एउटा मेरो सजेसन, बरु लाइभ हानिदिने क्या सेसन, बुझ्नु भएन? पोडकास्ट गर्नुहुन्छ नि, तर तपाईँहरू चाहिँ लाइभ सेसन पोडकास्ट क्या, मजा आउँछ। कमेन्ट पनि हेर्ने, सोध्ने, त्यसले भन्छ पनि यो गेस्टलाई यो क्वेसन सोधे पनि भनिरहेको हुन्छ होइन, तपाईँहरूलाई पनि सोध्न नि मिल्यो, मजा आउँछ क्या। त्यो पनि एउटा राम्रो हो होइन, त्यो आइडिया पनि दामी आइडिया हो नि।
लाइभ गर्दा है ठिकै।
तर त्यसमा चाहिँ अलिकति अनफिल्टर हुन्छ, अब फेरि प्ल्याट चाहिँ के बोलिहाल्यो भने काण्ड हुन्छ होइन, त्यो चाहिँ अलिक गिली हुन्छ, नत्र राम्रो हुन्छ दाइ। मैले अस्ति त्यही त गरेँ हो, त्यो अस्ति 4-5 दिन 4-5वटा एपिसोड त्यसरी नै गरेँ हो क्या। सिङ्गरहरू ल्याउने,
सिङ्गर
सिङ्गर अब भनौँ न ल्याइयो होइन, अनि उनीहरूसँग चाहिँ कमेन्टमै क्वेसन सोध्छ क्या।
को सिङ्गर पो
फर्स्टमा जोन ल्याएँ मैले, फर्स्ट एपिसोडै जोन आयो, सेकेन्ड एपिसोडमा सेकेन्ड को ल्यायो, सेकेन्डमा याबीहरू हो,
ए
हो।
अनि फोर्थमा चाहिँ को ल्याएको मैले,
फोर्थमा पब्जी केटाहरू उत्सव दाइ।
थर्डमा, ए थर्डमा उत्सव सापकोटा दाइलाई पनि लिएर आएको थिएँ त नि, त्यो दाइलाई पनि लिएर आएको थिएँ। दाइ त यहाँ पनि आउनु भने होइन,
तिमी पनि गएको थियौ होइन?
दाइकोमा गएँ नि, चिलबिल पनि एकचोटि गएको थिएँ पहिला।
हामी पनि अस्ति भर्खर गएको थियौँ शिल्पी।
लेटेस्ट दुईजना जानुभएको,
लेटेस्ट भन्दा नि अस्ति एक हप्ता जस्तो अगाडि।
लेटेस्ट उनीहरूको एपिसोड त्यो उनीहरूले
त्यहाँदेखि राम्रो राम्रो बनाएर बसेछ है अहिले, सेटअपहरू पनि राम्रो बनाएर बसेछ होइन, पुरानो पनि भयो नि त, उनीहरू त कति धेरै भयो नि त्यो दाइहरू गरेको होइन।
के चाहिँ स्टुडियो पुरानो त देखेको थिएन होइन हामीले, त्यो यता सिफ्ट भएपछि गएको थियो।
त्यही सिफ्ट भएको त्यो खोलाको बगरको बाटोमा होइन त, त्यो सेतो घरमा, म पनि त्यही गएको हो।
मजाको सेट छ उनीहरूको।
अँ मजाको बनाएर रहेछ, मैले नि दाइहरूले अस्ति गएको थिएँ।
उनीहरूको टिम त प्याक प्याक रहेछ नि है। आमामा बट्टाबाट क्यामेरा निकाल्दा हेभी।
हो, मैले त धेरै देखिनँ त,
त्यो जनजामिङ राई जस्तो भाइ छ नि एउटा त्यहाँनिर।
धेरै गरिसकेँ नि त उनीहरूले। हो खोइ याद, ए उयो भाइ उयो भनेको तपाईँले अँ थाहा पाएँ, मिकी कि के भन्ने, मिकी श्रेष्ठ कि के भन्ने छ।
होइन होइन, मिकी होइन होला, अर्कै भाइ
खोइ त्यसो भए को हो दा यार,
छ एउटा चाहिँ अस्ति।
अरू गफ गरौँ न दाइ, भन्नु न के के छ अब क्वेसन गर्छु।
त्यो होइन, मैले त्यो वर्ल्ड कपको कुरा गर्दै थिएँ कि खासमा अरू कुनै टिम तिमीले नर्मली हेरिरहेको हुन्छ फुटबल, क्लब फुटबलहरू, कुन चाहिँ टिमको चान्सेस चाहिँ अब यो युएसमा अन्डर युएस कन्डिसन्स
फुटबल वाइल्ड हेर्छु, पहिला चाहिँ एकदम हेर्थेँ म त। अब दाइ अब पोर्चुगल हो अब
होइन, दामी छ,
पोर्चुगल टिम दामी रहेछ त तर है।
भन्दैछु जमानामा
पिएसजीकै छ तिन चारजना।
स्ट्राइकर बाहेक
के भनेको
जे पायो त्यो कुरा नगर्नु न दाइ, मैले भन्नु खोजेको चाहिँ दाइ होइन, स्ट्राइकर रोनाल्डो छ त।
किन स्ट्राइकर को छ?
CR7 छ त हौ।
सुन्नु न, मैले भनेको तपाईँलाई होइन, तपाईँले भनेको अलिक ठिक छ, यो अहिले उमेरमा आएर चाहिँ अरू लाइनअप चाहिँ रोनाल्डोले गर्दाखेरि चाहिँ अलिकति उयो देखिन्छ भन्नुहुन्छ, तर स्ट्राइकरमा पनि गन्जालो रामोस यताउतिहरू छ त बाहिर बेन्चमा पिएसजीको प्लेयरहरू।
पिएसजी दुई तिन
तर रोनाल्डोको चाहिँ लास्ट उसले सायद मलाई जहाँसम्म लाग्छ फुल पनि खेल्दैन होला उसलाई। जस्ट अब अहिले अब ग्रुप स्टेजमा त कङ्गोसङ्गो यताउति जो पाइ त्यो देशहरूसँग छ नि त, त्यस्तोमा चाहिँ उसले खेल्छ। अनि उसको त्यो कतिको क्यालिबर छ योपालि होइन, कतिको फर्ममा छ, फिट छ कि छैन त्यहाँ चेक गरेर अनि उसलाई राउन्ड अफ 16हरूमा चाहिँ कतिको खेलाउने भनेर चाहिँ त्यो चेक हान्छ जस्तो लाग्छ मलाई चाहिँ क्या।
ब्रुनो फर्नान्डेस पनि छ, पिक फर्ममा छ।
होइन त्यो त टिम त दामी छ, भिटिनिया
टिम वाइल्ड छ क्या त, यस्तो खालको टिम।
डिफेन्स चाहिँ को छ राइट?
डिफेन्स, अब डिफेन्स तपाईँको साइडमा कुद्ने रुबेन डियाज सिटीको हो नि दाइ, रुबेन डियाज छ तपाईँको, अनि तपाईँको यतापट्टि कुद्ने त्यो राइट ब्याक क्यान्सेलो, जाओ क्यान्सेलो भन्ने छ, बार्सामा छ अहिले चाहिँ जाओ क्यान्सेलो
दामी छ त उयो बार्सलोनाको रुबेन डियाजहरू। ए सरी, त्यो राइट ब्याक के अरे?
होइन, पिएसजीको पनि छैन एउटा।
छ। ओबी नुनो मेन्डेस छ नि त्यो लेफ्टमा, त्यो काले होइन, अब्बर छ नि त्यो, त्यो बेस्ट लेफ्ट ब्याक हो।
त्यो बेस्ट लेफ्ट ब्याक हो।
अनि मिडमा भिटिनाहरू छ, जाओ नेभेस छ, खतरा खतरा छ नि, बर्नार्डो सिल्भा, ब्रुनो छ।
बर्नाडो। किप्परमा चाहिँ को छ हौ?
किपरमा अहिले त्यो खतरा छ त्यो केटो पनि यार,
त्यही
पोर्चुगल किपर जेनरली राम्रै हुन्छ हौ,
कोस्टा हो र अहिले, अँ कोस्टै हो। पोर्चुगलको जमानाको किपर पनि राम्रो थियो रोनाल्डोहरू। यसो छ क्या, रिकार्डो
रिकार्डो भनेर
रिकार्डो पन्जा खोलिकन बसेको भए दिने होइन
थियो।
थुक हालिकन
यसो छ क्या त रोनाल्डोले यो अहिलेको लाइनअप चाहिँ उसको अलिकति अगाडि प्राइम टाइममा पाएको भए चाहिँ
वर्ल्ड कप जित्यो होला है।
लास्ट वर्ल्ड कपमा है पाएको भए दामी।
लास्ट
घन्टा पेपेहरू त्यो दियागोहरू भनेर त्यति बिच्चा कण्ड।
त्यो बेला त दाइ भन्दैछु नानी रोनाल्डो पेपे बाहेक त्यो लाइनअपै राम्रो थिएन क्या त्यो जमानाको 2010, 14, 18मा खेल्यो नि
तर पनि युरो जितेको है, युरो
तर युरो चाहिँ जित्यो।
युरो कागेमा जित्यो नि त यार।
जितेको है,
फाइनल
त्यो टिम लिएर जितेको है युरो।
क्या हालिदिएको तर त्यसले
पेनाल्टी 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 पुग्दा पुग्दै पेनाल्टी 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 हुँदा हुँदै फाइनल पुग्दैन नि, जतै गोल लगाइदिएर जित्दैन त।
अनि पेनल्टीमै जितेर फाइनलमा एउटा जोतको गोल त्यो कालेले दुइटा होइन एक्स्ट्रा
एक्स्ट्रा टाइम होइन,
जत्ता
टाइममा एडरले
एडरले त्यो जे पाइँदै हानिदिएको थियो नि यस्तो घुमेर।
पल्लक्क घुमेर ब्यागै हालेर गोल लेजेन्ड भइदिरहेको थियो त्यहाँदेखि।
रोनाल्डो इन्जर भयो निस्केको थियो त्यतिखेर।
अरू अनि फाइनल
त्यही त दाइ, अब उसले चाहिँ त्यही टाइममै त होइन, त्यो त 2016 त्यो युरो त 16मा थियो, 18मा चाहिँ स्पेनलाई हान्यो नि ह्याट्रिक
त्यतिखेर स्पेनसँग चाहिँ हेब्बी खेल्दै थियो त्यसले।
त्यो
त्यो वर्ल्ड कपको फर्स्ट गेममा।
ए वर्ल्ड कपमा पो हो त त्यो।
पेनल्टी हान्यो।
फ्री किक हानेको थिएन एउटा।
18सम्म नि रोनाल्डो ठिकै थियो।
दामी खेल्यो।
अब अहिले त बुढो भइसक्यो त होइन।
बुढो भयो नि, 41 42 पुगिसक्यो।
अब जस मेसीले कति 35मा उठायो होइन वर्ल्ड कप, उसको उमेर 35 हुँदा
अर्जेन्टिना पनि फेरि जितिदिनु पनि सक्छ है, त्यहाँ त भर छैन है,
अलिक बेसी राम्रो छ
35 जतिमा उचाल्यो।
भर छैन है।
अर्जेन्टिनाको टिम।
मेसीलाई त युएसमा खेल्ने बानी छ नि त, कन्डिसन।
अर्जेन्टिनाको टिम एक्सपिरियन्स छ क्या, ठिक्कैको एजको क्या।
यस्तो छ अर्जेन्टिनाको चाहिँ देशको लागि चाहिँ ज्यान फालेर खेल्नेहरू छ क्या होइन।
अँ नि, मरि मेटिकन खेल्छ मा।
यसो हेर्दाखेरि पनि प्लेयरहरू खासै छैन होइन।
खासै छैन, हाउडे हाउडे टिमको प्लेयरहरू छ।
को मुजी कहाँ मुजी बोका जुनियर सोका जुनियरतिर खेल्ने केटाहरू छ क्या, त्यो उता उताको होइन, कोही छैन माथि माथिको क्या।
होइन, अर्जेन्टिनाको लागि चाहिँ ज्यान दिएर
अब मेसी र अर्जेन्टिनाको लागि चाहिँ फेरि उनीहरू पुरै क्या
मेसी त भगवान् भइहाल्यो नि।
अब्बरे खेलिदिन्छ क्या। अब भन्नु खोजेको रोनाल्डोको लागि चाहिँ त्यो पोर्चुगलको टिममेटले अलिक त्यस्तो साह्रो जति मेसीलाई अर्जेन्टिनाकोले गर्छ नि त्यति गर्दैन। किनभने रोनाल्डो आफै पनि अलिकति आफ्नो सेल्फको लागि खेल्ने खालको छ नि त, आफै हानौँ आफै गरौँ टाइपको छ अलिकति। यसो हेर्दाखेरि पनि देखिन्छ क्या त्यो कुराहरू अलिअलि हामीले।
मेसी चाहिँ ल्याउ ल्याउ ल्याउ, एसिस्ट एसिस्ट, ला ला ला, पास ला, तँ पनि खा म पनि खान्छु।
मेसी चाहिँ अब बोल्दैन होला ज्यादा,
के अरे बोल्दैन,
खोइ अब त्यो देखिँदैन बोलेकै, अनि कहिले त्यो इङ्ग्लिस नआएर हो कि सायद।
उसको भाषामा त बोल्छ होला नि, पाक पाक पुक पुक
त्यो क्यामेरा वा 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 गरेको चलेको थियो एकचोटि नेदरल्यान्डमा।
अनि त्यसको भाषामा त हेब्बी बोल्छ होला।
बोल्छ होला नि, प्याच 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 प्याच।
खोइ अब बोलेको, तर फुटबलमा किन बोल्नु र,
त्यसको मिस्टेक त्यही छ नि, इङ्ग्लिस नबोलेको। त्यसको मार्केटिङमा इन वे हुन्छ नि, त्यसले बेसी।
पैसा त वाइल्ड कमा होला नि त्यसले पनि होइन, ब्रान्ड डिलबाट नि हेभी होला नि है।
के भनेको दाजु, घन्टा
अझ पनि हो नि हो, सेकेन्ड हो कि थर्ड हाइएस्ट?
के भनेको मेसी, अम्बो।
को छ फर्स्ट चाहिँ, को छ हाइएस्ट पेड एथलिटमा? रोनाल्डो हो होइन नि, लेब्रन सेब्रन होला नि
होइन होइन, रोनाल्डै हो, रोनाल्डै हो जस्तो लाग्यो।
रोनाल्डै होला हो। त्यो साउदी डिलमा त अझै
साउदी डिलमा त। त्यही छ।
के लाइक फुटबलहरूमा कि लाइक होल एथलिट?
एथलिट
वर्ल्ड एथलिटमा त छैन दाइ, रोनाल्डो छैन होला यार।
होइन र, एक्चुली हेर्नु त ब्रो प्लिज।
रोनाल्डो।
फर्स्टमै एथलिटभरिमा क्या, फुटबलर मात्र नहान्न।
अँ।
रोनाल्डो।
को छ सेकेन्डमा
रोनाल्डो नै होला।
सेकेन्डमा क्यानेलो अल्भारेज अरे को बक्सर, अनि थर्डमा मेसी, फोर्थमा जेम्स।
ए बक्सर
दाइ? अब यो कनरको फेरि फाइट हुन आँटेछ त होइन, जित्छ?
अँ, हार्छ होला यार म्याक्स हलोवेसँग यार।
को हो त्यो म्याक्स हलोवे भने चाहिँ बबाल हो, त्यो चाहिँ खेलिरहेको प्लेयर हो अहिलेसम्मै,
हरामी हो नि।
अँ, पहिला तर दुईजना खेलेको, कनरले जितेको।
कन्टिन्यू छ उसको चाहिँ। अनि त्यतिखेर त ऊ पनि रेगुलर खेल्थ्यो होला नि त, कनर त अहिले अनि जोतमा आएको होला।
त्यही त, अँ, त्यही त मैले त्यस्तै, म पनि कनर फ्यान हो, तर मलाई अब चान्सेस
बिचरा त्यसले सेकाइ खाएको त हेर्न मन लाग्दैन यार है दाइ, गिद्दी हुन्छ त्यो मुजी क्या जोसिरहेको हुन्छ नि, सेकाइ खायो भने मजै आएन नि।
त्यसले सिकाएको हारेर म पनि।
बरु अगाडिदेखि हार्छु हार्छु भन्यो भने सेकाइ खायो नि ऐ भन्नु, ऊ पुरै उयसमा हुन्छ अनि फर्ममा।
तर उसले अति त्यो क्राउड क्याप्टिभेटिङ स्किल्स चाहिँ त्यसको जतिको चाहिँ कसैको छैन होला।
होइन, त्यो युएफसीले त खुट्टा ढोक्नुपर्छ यार त्यसको।
ओभर छ
त्यसले पनि लाइभ स्ट्रिमिङहरू गरेको थियो एक जस, इलिया टुप्रोभा भन्ने, त्यो चाहिँ लाइभ स्ट्रिमिङ हो नि त्यसको।
त्यो त, ओभर छ यार, तर मान्छे नै कस्तो खालको क्या।
त्यो त ऊ त बिजनेसम्यान हो।
तर रियलमा त्यस्तो छैन होला, त्यो युएफसीमा त त्यो बोल्नुपर्छ होला हौ
त्यस्तै छ होला।
कस्तो
दाइ। त्यो ट्र्यास टकहरू चाहिँ त्यो स्क्रिप्टेड हुन्छ कि बोल्नु?
होइन, पहिला त्यस्तो थिएन होला कि त्यसले त्यो क्यारेक्टर बेसी खेलेर त्यो लास्टमा त्यो क्यारेक्टर त्यही नै भयो क्या, बुझ्यो
होइन, तर आइरिसहरू अलिक बोल्छ हौ त्यस्तै है।
होइन? Conor specifically he was more humble, calm होइन।
आइरिसहरू
त्यहाँदेखि त्यो ड्रामा गर्दा गर्दा लास्टमा त्यो रियालिटी नै छुटाउनु सकेन क्या त्यसले।
बेसी बेसी मत्थु पनि भयो।
रक्सी खाने लास्ट
कोक सोक तान्नु थाल्यो, लन्डाबाजी गर्नु थाल्यो।
त्यसले त नत्र अब त्यसको फाइट हेर्न चाहिँ मजा आउने क्या, ल्यामल्याम ल्यामल्याम दिइहाल्थ्यो क्या है प्ल्याच प्लुच।
त्यही त, अब क्रिस्टियानो पानी मात्रै खान्छ हो, चिकन ब्रेस्ट मात्रै खान्छ भन्छ, मा जिममा हुन्छ, रिकभरी अरूहरू जहाँ घर जाँदा अझै जिममा हुन्छ।
कति वर्ष पुग्यो कनर? 40 45?
कहाँ पुग्छ?
कहाँ 35, 36 होला,
36 36 जति होला।
ए हो, त्यो पनि त्यो त्यसो भए खबिबहरू पनि त्यस्तै हो।
37हरू।
त्यो खबिबले नछोड्नु पर्थ्यो है गेम,
ठिक टाइममा छोड्यो भन्छु म त।
राम्रो एउटा लेगेसी भयो नि त होइन।
लेगेसी भयो जाऊ।
यता उता यो क्रिकेटको सचिनहरू जस्तो क्या
यो गेम त अब
उसको लागि त
लास्टसम्मै हान्दै हान्दै
यो गेममा त त्यो सेकाइ नखाइकन जाने भनेको त निकै कम छ नि त।
ए एउटा यो
ऊ मात्रै, ऊ र जिएसपी मात्रै होला सेकाइ नखाइकन जाने च्याम्पियन।
कति कति गेममा सेकाइ नखाएको
जन जोन्स 29।
30 ए 29
खबिबले 29सम्म सेकाइ नखाएको, जतको जतकोसँग भिडायो सुरुमा कि,
हुनसक्छ
सुरु सुरुमा
किनभने हो पछि राम्रो राम्रो उसको अपोनेन्ट चाहिँ को को छ गनिएर हेर्दा कनर अनि अर्को यो
सुरुमा बिल कनर होला।
कर्नर।
नेट डियास सेडियास पनि पऱ्यो।
कनरले त्यसलाई त राम्रो फाइट दिएको थियो यार, तर टु बी अनेस्ट हुन्छ नि, तिन
त्यसले त न्याकेको न्याके गरेर गिटी गर्यो नि
उसको अब त्यो स्ट्रेन्थ नै त्यही हो, उनीहरूको त्यो बेस नै त्यहाँ हो।
है। मैले त गेम त त्यस्तो लाइभ त हेरेन, तपाईँहरूले त पुरै हेऱ्यो होला होइन, मैले त पछि हाइलाइटहरू हेरेँ कि।
फुल
तर हो नि त्यो पछि चढेर स्टेज त्यो माथि के चढेर गएर अब उसको केटाहरूलाई सेकिदियो नि गएर खबिबले होइन, त्यो त गिद्दी भयो त है।
लाइभ हेर्नु अर्कै मजा आउँछ।
मजा अब त्यही त हो, ड्रामा मजा आउँछ नि। त्यो त अनस्क्रिप्टेड ड्रामा हो नि त,
त्यो त उनीहरूको रियलै भएको होला क्या है।
वाइल्ड एरिया हो नि त्यो त।
रियल हो नि।
उनीहरू त काटा मारै गर्छु भन्ने खालके उयसमा सिनमा थियो होला क्या, के रिलिजन सिलिजनको बारेमा चाहिँ पाइले बोले जस्तो छ होइन।
मुस्लिम क्रिस्चियन क्याथोलिकहरू यतापट्टि यता उता।
अनि त्यो खबिब के अरे कनरको त अस्ति खुट्टा नि फर्केको थिएन, अबे
अस्ति भन्दा पनि 3-4 वर्ष भइसक्यो,
खुट्टामा प्लाट हान्दा उसकै गयो है
है। अँ
3-4 वर्ष भइसक्यो नि त्यो
त्यो के उसले
3-4 वर्ष भइसक्यो त्यो
भाँचेको पनि।
त्यो कमब्याक, उसले कमब्याक गर्नु खोज्दाखेरि भएको थियो त्यो खबिब पछिकै फाइटमा
नखेलेको, 4 वर्ष भइसक्यो नि त।
डस्टिन पोरियर भन्ने।
कमब्याक पछिको थर्ड फाइट थियो।
त्यो अलिक खतरा प्ल्याच प्लुच हान्ने खालको फाइटर चाहिँ को छ दाइ?
अहिले इलिया
कनरसँग जो खेल्न आँटेको छ त्यो त्यस्तै छ, म्याक्स हलोवे।
ए ऊ पनि रेस्लिङ टाइपको होइन, ऊ पनि
कहाँ
होइन नि, कहाँ
ल्याम्लुम हो,
ल्याम्लुम
ल्याम्लुम भने।
जसको पर त्यसले जित्छ होला त्यसो भए त्यहाँ।
त्यो तल भुइँ यस्तो पोइन्ट गर्दै खेल्छ त्यो झन् आइज टाइपको।
अबे त्यसो भए त डेडली हुने रहेछ। त्यसको चाहिँ कति छ रेकर्ड?
यो पोइन्टमा त डजन्ट म्याटर के,
यो अहिले चाहिँ उनीहरूको चाहिँ के जोतको हो कि युएफसी नै हो हुन चाहिँ, तर कस्तो खालको एउटा इभेन्ट एउटा
युएफसी नै हो। बेल्ट सेल्टको लागि होइन, तर अब Conor itself is a belt भनौँ न। Conor fight itself, Conor fight is bigger than a belt fight.
त्यो म्याक्सको चाहिँ कति छ रेकर्ड दाइ?
राम्रै छ हौ त्यो, हारेको त
हारेको त छ,
हारेको त छ।
छ। अहिले अर्को कनर जस्तै इलिया टोपुरिया भन्ने छ,
खत्रै छ त्यो पनि।
त्यो चाहिँ व्हाइट हाउसमा फाइट हुन आँटेछ नि, थाहा छ तिमीलाई?
अँ यो सन्डे।
व्हाइट हाउस भनेको युएसमै भित्रै
अँ त्यही त्यो व्हाइट हाउसको अगाडिको त्यो बारीमा।
बाहिर बारीमा त्यो खतरा होइन सोच, डोनाल्ड ट्रम्पले चाहिँ उसले हो मेन पार्टी उसको नाममा, उसको बर्थडेको नाममा।
ए बारीमा चाहिँ अनि उसले हेर्ने होला होइन लाइभ होस्टै।
त्यसमा चाहिँ इलिया टोपुरिया खेल्दैछ मेन
यसपालि 250 हो नि त उनीहरूको होइन?
इयर्स युएसको।
अँ फ्रिडम।
तर बेस्ट फाइटर चाहिँ जोन जोन्स भन्छ होइन, बवाल हो त्यो चाहिँ,
बेस्ट फाइटर त उयो हो त।
अब त्यो त अलिक ठुलो वेट क्लासमा हो,
त्यो ज्यान ठुलो पर्ने रहेछ त्यस्तोमा हो।
6'3", 6'4"
उनीहरूलाई म घटेर आउँछु भनेर खेल्न चाहिँ पायो
त्यो कहाँ सक्दैन नि।
होइन। अस्ति त्यो खामजात कि खमजातले घट्यो है
एउटा पोइन्ट पछि त गाह्रो हुन्छ नि,
त्यही त घटाएर त देखेनौ कस्तो भयो,
नि, खायो नि यार है बिचराले।
गाह्रो हुन्छ नि।
बेसी घटाएर। तिमी नै हुँदैन, तिम्रो 20%हरूमा फाइट गरिरहेको हुन्छ।
भन्नाले एक्ज्याक्ट हुनु पर्दैन वेटका।
पर्छ पर्छ,
वेट त एक्ज्याक्ट हुनुपर्छ नि।
अनि अस्ति मैले त हेर्दाखेरि त्यो तपाईँहरूको फाइटमा, यो रविन्द्रहरूको फाइटमा त्यो इन्डियाको अस्ति रविन्द्रले जितेको वालाको त वेट अलिकति बेसी भयो कि के भन्दै थियो, उसले खेल्यो त नि होइन,
पहिला कन्ट्र्याक्ट साइन हुन्छ नि त लु होइन। अलिकति उसले त 3 पाउन्ड मात्रै हो नि त त्यतिमा चाहिँ, तर तिमीले अपोनेन्टको 30% पेबाट पाउँछौ क्या।
त्यतिमा चाहिँ पायो, त्यस्तो हुन्छ।
3 पाउन्ड भनेको मान्नु पऱ्यो।
अब तर अपोनेन्टले मान्नु पऱ्यो खेल्नु।
ए हो ल ओके भन्नु पऱ्यो।
अँ ओके, तर तेरो पैसाको 30% चाहिँ म लान्छु भनेर।
ओके, 30
आम्बो तिरो
तिर्छ नि अन्त वेट मिस गर्यो।
अँ तिर्नुपर्छ नि त्यो त। अब तिमीले रुल ब्रेक गरेपछि त तिर्नु पऱ्यो।
अब तिमीले 3 पाउन्ड भनेको कति हो? 3 पाउन्ड भनेको कति हो त्यस? 1 KG, 1 KG होला हौ।
1 point something,
त्यतिले पनि त्यत्रो हान्दै 30%।
exact त होइन, 1 पोइन्ट समथिङ थियो।
त्यही त।
आम्बो भनेपछि त ठ्याक्कै हुनु पऱ्यो, बरु घटी भए फरक परेन।
ठ्याक्कै हुनु पऱ्यो, धेरै कम पनि हुनु मिलेन।
घट्यो भने बाल।
कति बनाउनु पर्छ दाइ वेट?
धेरै रविन्द्रले 61.2 केजी,
कति थियो ऊ पहिला त्यहाँ खेल्न अगाडि?
69।
आम्बो 8 किलो घटाएछ है, कम गाँड फाट्छ त 8 किलो घटाउँदा।
वात्तै फेरि खेल्ने दिन फेरि आइहाल्छ नि फेरि फिर्ता।
कस्तो खेल्ने दिन फिर्ता आउँछ भन्नाले वेट आउँछ फिर्ता आफै?
अँ
ब्याक त्यो साइन्स हो नि त,
कस्तो खेल्ने दिन मैले बुझिनँ त यार।
बुझाइदियो त त्यस माम्स।
होइन, फेरि वेट रिगेन गर्नु पऱ्यो नि त। कहाँ फेरि 61मा त खेल्दैन नि।
होइन हौ।
61 चाहिँ त्यो नाप्ने बेला हुन्छ क्या, अनि खेल्ने त अर्को दिन हो नि त। अनि त्यो अब एक दिन चाहिँ हेब्बी।
तिम्रो नाप्ने दिन एक दिन अगाडि हुन्छ क्या। सो तिमीले बेसिकली तिम्रो आफ्नो जिउलाई पानी फ्याँकेर डिहाइड्रेट गर्छौ एक रातको लागि खासमा।
गर्छ। यो जिम सिम गर्नेहरू पनि खेल्ने बेलामा गर्छ नि।
त्यही गर्छ नि तिनीहरू त, तर देख्नुको लागि गर्छ नि, कट देख्नुको लागि।
अँ
देख्नुको लागि गर्छ।
तर फाइटिङमा चाहिँ वेट क्लास म्याच गर्नुको लागि क्या।
अनि त्यसको फाइटको दिनमा चाहिँ तपाईँको जति भयो नि फरक परेन वेट?
परेन, तर बेसी हुनु पनि भएन, तिमी स्लो लेजी हुन्छ नि त, त्यो एउटा स्विट पोइन्ट हुन्छ क्या।
त्यो वेट नापिसके पछाडि चाहिँ घर आएर अनि ल्यामलुम खान पायो जे पनि।
तर बिस्तारै खानुपर्छ, तिम्रो जिउले एकैचोटि वा कमजोर हुन्छ नि, तिमी मौतको मर्नुको छेउमा पुगेको हुन्छ हो।
त्यसो त कमजोर भए हुन्छ होला नि त यार वेट घटाउँदा है।
त्यहाँ कस्तो कस्तो थट्स आउँछ तिम्रो।
अनि त्यहाँ फाइट खेल्ने बेलामा तर दुईजना उस्तै हालतमा हुन्छ नि त
तर फाइट गर्दा 20-30 आवर्स पछि हुन्छ नि त फाइट।
त्यतिखेर चाहिँ अब एनर्जी आउने।
ब्याक आइसक्यो, मोरलेस 90% ब्याक आइसकेको हुन्छ क्या,
त्यसो भए त ठिकै हो होइन दाइ।
100% त भन्दिनँ।
अनि के छ दाइ, हामी सकिन्छ योपालि युएफसी 100 हो? तपाईँलाई के लाग्छ?
Let's go जाउँ हौ साङ्घाई बरु,
हेरौँ दाइ, बुढीले जानिदियो भने जानुपर्छ।
बुढीलाई पनि लिएर आउनु बरु,
सँगै मजा आउँछ होला है,
अँ
लाइभ हेर्नु।
स्ट्रिमिङै हानिदिने क्या, तर दिँदैन नि त फेरि, उता कपिराइट सपिराइट हान्छ नि त।
किन?
अनि त्यो अन्त युएफसीको हुन्छ
युएफसीको हो नि त,
ए होइन, युएफसीमा होइन, तर अब बाहिरतिर यसो स्याङ्घाई
उनीहरूको, अनि सँगै त हान्नु त्यो ठिकै छ दाइ। अगस्तमा होइन दाइ,
अगस्त 28मा चाइनाको भिजा हान्ने डाङ्गिडुङ।
अगस्त 6मा त अनि फ्रान्स गएर पैसा पनि गाँड सकिरहेको हुन्छ नि, फेरि सँगै आयो भने अनि फेरि जितेर आउने पैसा आइहाल्दैन नि त, टाइम लाउँछ नि त उनीहरूले त्यो।
जितेर आउँथ्यो, आइहाल्छ नि। ए हो, बाँकी यता।
बाँकीमा नि।
भने अब चाहिँ हाम्रो त्यो केटासँग अस्ति त्यो जुन डढाइवाला भन्दै थियो नि त्योसँग, अनि त्यस पछाडि चाहिँ अनि फाइनल चाहिँ हाम्रो इन्डियनसँग पर्न सक्यो।
सक्छ तर उसले पनि जित्नु
अब उसले पनि जित्नु पऱ्यो।
उसको चाहिँ को छ अपोनेन्ट?
पऱ्यो। जापानिज केटा छ।
खतरै छ त्यो पनि।
अँ, यो लेभलमा त सबैजना खतरै हुन्छ नि।
अँ, खत्रै हो। अहिले अस्ति हार्नेहरू पनि बवाल हो नि होइन।
अँ,
तर अनि त्यो फाइनल्स जित्यो भने चाहिँ त्यहाँ पनि हामीलाई रिवार्ड चाहिँ छ, अवार्ड पैसाहरू चाहिँ छ,
कन्ट्र्याक्ट पाउँछ।
युएफसीको कन्ट्र्याक्ट पायो
खतरा कन्ट्र्याक्ट अहिले पनि युएफसी कन्ट्र्याक्टमै हो, तर अहिले भन्दा 5 times more, 10 times more better contract पाउँछ कि।
भन्नाले त्यो जस्तै अब यो भन्नु खोजेको यो अब कनर भर्सेस यो पऱ्यो नि अहिले म्याक्स भन्ने पर्दैछ नि, उनीहरूले चाहिँ के एकअर्कोलाई च्यालेन्ज गर्छ कि उनीहरूले अरूले मिलाइदिने फाइट हुन्छ कि
अँ, युएफसीले मिलाउँछ, युएफसीको म्याच मेकर हुन्छ नि त।
भिड्छस् भनेर सोध्छ होला नि त।
अँ, तँ यसलाई भेट्छु कन यस्तो हुन्छ क्या, होइन यस्तो हुन्छ,
होइन होइन भन्नु न।
त्यसरी नै हो भन्ने।
जहिले पनि ए साइड र बी साइड हुन्छ क्या। तिमीले गएर बीलाई सोध्दैन, दुईजनाले म गेमिङमा आएँ अरे, छिरेँ अरे, भोलि एउटा वान अन वान गेम छ अरे, nobody wants to see me fight, बुझ्यौ?
ए हजुर हो, अँ
ए I mean nobody wants to see me play, but people want to see you.
बुझेँ मैले, हो A
तिमी you're the A side नि त। So UFC will come and ask you, Mister Gautam, होइन, would you like to play Divish for, तिमीले त्यहाँदेखि सोध्छौ ल यसलाई योसँग खेल्यो भने अँ तिम्रो नाम खानु छ नि त मलाई।
अँ अँ बुझेँ मैले, किनभने अर्कोलाई त खेल्नु छ आउनु छ नि त होइन। भनेपछि अहिले पनि कनरलाई सोध्यो होला होइन यो फाइटमा चाहिँ,
अँ, अभियसली कर्नरलाई 10जना दियो होला कोसँग खेल्छस् भनेर।
कर्नरलाई त
अनि डो पनि हारिस् भने नि यति पाउँछस् भन्ने चाहिँ हुन्छ होला नि त होइन।
कर्नरकोमा कन्फर्म हुन्छ, त्यसपछि विन बोनस हुन्छ होला।
हारिस् भने नि जितिस् भने नि तैँले यति चाहिँ पाइस् टाइपको।
मिनिमम कर्नरले 15 मिल त पाउँछ होला, 15 15
बेसी नै पाउँछ होला यसमा त झन्।
मान्छेले त कमेन्टहरूमा देखिरहेको थियो डो सकेर आयो कनर फेरि भन्ने टाइपको पनि आइरहेको
मिनिमम भनेको मैले।
होइन होला,
थियो होइन होला नि त्यस्तो त होइन।
होइन, is a competitor हो ब्रो।
उसलाई अब बिचरा खेल्न मन लाग्दो हो नि त होइन दाइ, अब जे जस्तो भयो नि।
मिस हुन्छ होला नि हो।
अनि त्यसले बुझ्छ अब लाइफ बुढो हुँदैछ। एक त त्यो
उसको कन्ट्र्याक्ट पनि बाँकी छ नि त फेरि।
5-6 फाइट बाँकी छ, 3-4 फाइट्स बाँकी छ।
त्यही त,
खबिबले त नगर्ला कमब्याक है।
गर्दैन,
गर्दैन उसले त। उनीहरू त अलिक कठोर नै छ उनीहरूको त्यो बिलिफमा।
ए त्यो अहिले अर्को खबिबको भाइ के अरे इस्लाम, त्यो चाहिँ आफ्नै भाइ नै हो उसको,
गर्दिनँ भनेको चाहिँ गर्दैन। अँ,
होइन
होइन होइन, गाउँको भाइ हो,
काका बडाउको, ए गाउँको काका बडाउको छोराछोरी नि
गाउँको। त्यसको काका बडाहरूको पनि छ नर्मकेमा डब।
हो सबै फेरि थोप्से एउटै क्या होइन, त्यस्तो जुङ्गा दारीहरू यस्तो टाइपको क्या सबको।
अँ अँ,
होइन, उनीहरू त फर्स्ट कजनहरू बिहा गर्छ नि त।
अँ त्यही त थोपडाहरू सब त्यही भएर उस्तै उस्तै सिमिलर आउँदो रहेछ। त्यो पनि खतरा छ अरे नि इस्लाम भन्ने पनि।
दामी छ नि अहिलेको च्याम्पियन ऊ मात्रै त हो नि त्यो।
त्यो चाहिँ कस्तो खालको फाइटर हो त्यो, त्यसलाई चाहिँ बुझ्न समात्ने नै हो पनि
खबिब 2.0 होइन, पन्च किकहरू पनि खतरा हान्छ।
उसले चाहिँ।
उयो भल्कोनस्कीलाई नक्कड हानेछ, हेड किक हानेर।
हेरेको थिएँ मैले हो फर्स्टमै च्यालेन्ज हानेको थियो त्यो टिकटकमा, म चाहिँ फेरि क्लिप टिकटकमै देख्ने रहेछु क्या।
अँ
त्यसले कहाँनिर भन्छ क्या त्यो अडियन्समा हुन्छ त्यसलाई ल तेरो ठाउँमा आएर फाइट खेल्छु टाइपको के भन्छ होइन।
अँ अँ, सेकेन्डमा चाहिँ हेड किक हानेर।
त्यहाँ चाहिँ ड्र भएको रहेछ होइन, टाई भएछ। अनि अर्को सुरुमै दिएछ यार, ब्ल्याक चाहिँ दिएको लडाइदिई त गयो।
सकिहाल्यो होइन।
अँ सकाइदियो
त्यसको चाहिँ त्यो चाहिँ खबिबको इम्प्रुभड अझै एडभान्स भर्जन खाले
है। सँगै ट्रेनै उसले गराउने होला,
उसको ड्याडले।
बच्चादेखि ऊ र उसको खबिबको बाउले
बाउ चाहिँ बितेको होला होइन उसको अस्ति रिसेन्ट।
कोभिड।
त्यही पछि नै ऊ अलिकति डिमोटिभेट भएको
कर्नरलाई जितेको चाहिँ हेर्न पायो बाउले।
अँ, पाएँ नि।
पाएँ।
ए
I think last fight होला मिस गरेको उसको ड्याडले।
त्यही बाउ बितेपछि उसले रिटायर ल्यायो होला हौ।
त्यसले भन्छ नि कर्नरलाई त्यो अब म घर गयो भने बाउले मार्छ मलाई, मैले यहाँ बेहोरा देखाएँ खालको क्या, my father gonna kill me now भन्छ।
त्यसको फादरको भिजा इस्यु भएको थियो नि त्यतिखेर।
फादर पहिला रसियन आर्मीमा थियो नि त।
पैसा त फेरि गोबर कमाउँछ होला होइन यस्तो फाइटरहरूले त।
एउटा पोइन्ट पुगेपछि यार, अब त्यो गेमिङमा पनि त्यही हो नि होइन, टपले त खतरा बनाउने हो, त्यो बटमले त त्यही त हो, जेमा पनि त्यही होला नि।
एउटा पोइन्ट पुगेपछि अँ स्टार्ट अँ हो नाम हुँदै गएपछि अँ त्यही
टप तिमीले तिमीसँग फलोइङ, अब आजकल त सोसियल मिडिया हेर्छ, fighting best fighter is not the most highest paid fighter, but त्यो ब्याकिङ तिम्रो भ्लग सग भनौँ न रिच।
ए उसको कस्तो छ रिचहरू कस्तो छ
त्यही भएर now sometimes it's sad for me to see like fighters do mini vlogs, fighters do यस्तो के के गरिरहन्छ नि, attention, content creation.
Content creation.
I'm like मलाई चाहिँ क्या मनमा नै ला तिमी त फाइटर हो, तिमी त हुन्छ नि ट्रेनिङमा मात्रै कहाँ मिनी भ्लग बनाएको हुन्छ नि, मान्छेहरूको फलोइङ खोजिरहेको।
A podcast सोडकास्ट जाने होइन टाइपको।
I was like shit,
अनि के रविन्द्र चाहिँ के भन्छ, कस्तो बनाउँछु सनाउँछु भन्ने टाइपको छैन हो?
त्यो मतलब छैन, मतलब परेको पनि छैन, हामीले पढ्नु खाँचो पनि दिएको छैन,
छैन होइन। तर होइन अब तर दाइ यार अहिले तपाईँहरूले ओभर गरे हो, किन भन्दाखेरि यो एमएमए यस्तो यो जुन छ नि युएफसी टाइप अहिलेको जुन रविन्द्रले सिन क्रिएट गर्यो नि नेपालमा, वाइल्ड आयो यार दाइ योपालि अति नेपालभरि क्या सब क्रेजी थियो क्या दाइ यो विषयमा चाहिँ।
फुल टाइम फाइटर।
गेम छ है यो होइन, थिएन नि त पहिला यो कसैले हेर्दै हेर्दैन थियो नि दाइ होइन, वास्ता थियो त।
हजुर हजुर।
योपालि त अब्बर क्रेज थियो है, चिया पसलदेखि लिएर यहाँ घर घरमा बुढापाकाहरू पनि अब सबजना हेरिदिने क्या।
अब अगस्तमा।
त्यो त्यसमा झन् डबल भएर आउँछ अब यसको होइन, त्यो स्योर 100% हो।
त्यसपछि अगाडि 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 अगाडि।
त्यसपछि जितेपछि चाहिँ अब होल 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 देश।
But he is working hard, Rabindra, you know, studying.
कहिले नेपाल चाहिँ कहिले आउँछ अरे?
अब जितेर मात्रै।
रविन्द्र त कति वर्ष, 26-27 वर्ष त होला है। अनि
एउटा एउटै एज होला तिम्रो।
होइन, ऊ त 29 हो।
म 28, 29 हो लगभग। म उसले नि ब्रो भन्छ, म नि ब्रो नै भन्छु, हामी ब्रो ब्रोमै कुरा भएर जहिले गफ हुन्छ।
ए तिमीहरू गफ भइरहन्छ? ए
म जिम जाएर स्टोरी हाल्दा पनि के हो हाम्रो भन्दा खतरा भइसक्यो टाइपको दिइरहेको हुन्छ मलाई होइन। कुरा हाम्रो जहिले हुन्छ। अब उसले अब भनौँ न अब पब्जीमा हेर्थ्यो होला उसले, त्यही भएर अब उसलाई पनि भन्दैछु त दाइ साथी जस्तो फिल हुन्छ होला नि त।
साथी जस्तो।
कुरा चाहिँ हाम्रो चाहिँ नर्मल्ली भइरहेको हुन्छ,
तिम्रो मान्छे तिमीहरू भेट्दा त्यस्तै हुन्छ है, मान्छे तिमीहरू साथी जस्तो गरेर आउनेर बोल्छ।
त्यही नै हुन्छ। अहिले तपाईँले भन्नुभयो त भाइ त्यहाँ तिमीलाई मैले फर्स्ट टाइम भेटेको तर पहिल्यैदेखि देखाए जस्तो लाग्यो भन्नुभयो नि त, भेटे जस्तो लाग्यो भन्नुभयो, त्यस्तै हुन्छ क्या। म चाहिँ जहाँ पनि यो घुस्दिहाल्छु क्या, हो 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 दाइ हो भन्ने टाइपको क्या, हुँदैन मिलिहाल्ने क्या एकैछिनमा सर्टै।
स्वाट्टै है।
अनि अर्को हाम्रो युकी भन्ने चाहिँ ऊ पनि फाइटरै हो, डेन्जर।
ऊ त दमकको खतरा हो नि दुई भाइ त, करण अर्जुन हो नि अहिले।
ऊ एज चाहिँ उसको चाहिँ अलिक बेसी हो, ए
करण अर्जुन है।
सेम होइन सेम, रविन्द्रभन्दा एक महिना मात्रै ठुलो।
सेमै हो। दमकको ऊ चाहिँ घरै दमक,
पछि गएर युके,
ए लौरे
तर
हजुरबा सजुरबा लौरे होला उसको भनेपछि होइन।
7-8 वर्षसम्म ऊ दमकमै थियो।
दमक भनेपछि त झन् नजिक पऱ्यो नि हामी उर्लाबारी र दमक त तपाईँको 6 किलोमिटर हो।
त्यही त, त्यही त, दमकको केटा हो।
त्यही त हो नि।
दमकमा त्यहाँ घिउ खाएर हुर्केको।
झोक्की छ ऊ झन्
आम्बो, मेरो फेभरेट पर्सनालिटी होला फाइटिङमा अहिले।
हो।
अब तिमीलाई कनर म्याकग्रेगर मनपर्छ होइन, त्यस्तै त्यस्तै खालको छ त्यो पनि।
उसले पनि जित्यो होइन अस्ति।
उसको पनि आउँदैछ, उसको पनि आउँदैछ फाइटर,
उसको चाहिँ यो रेसमा चाहिँ छैन, यो युएफसी टाइपको रोड टु युएफसी पनि उसले पनि ग्राइन्ड हानेको हाने होला नि त।
आउँछ उसको पनि, उसको पनि आउँछ। रविन्द्रको मेन ट्रेनिङ पार्टनर हो, दुईजना सेम ट्रेनिङ। उसले गर्दा रविन्द्र र हामी त्यो टिममा पुगेको हो बालीमा, सोमा फाइट क्लब भन्नेमा।
ए
त्यसपछि अब रविन्द्रले अस्ति
सोमा नेपालमा पनि छ,
छैन।
छैन,
त्यही एउटा त्यही हो होइन।
हाम्रो चाहिँ लक ए माम्स
उसको कोचहरू ओनरहरू चाहिँ त्यही कोचहरू नै हो, त्यो जुन तपाईँहरू फाइट गर्दाखेरि साइडमा कराइरहेको हुन्छ नि उनीहरू नै हो है। यहाँ नेपालमा भएको चाहिँ तपाईँहरूको नाम चाहिँ के अरे दाइ?
लक एन्ड रोल एकछिन माम्स, त्यो त एकचोटि के
ओ रनमती कति बजिसक्यो? 9:30 है।
अलि तिमीलाई पनि अलिअलि गर्दा सब थाहा रहेछ त यस्तो कुराहरू।
के चाहिँ दाइ म हेरिरहेको हुन्छ नि त, जे सोसियल मिडियामा त म फलो गर्छु नि त दाइ पुरै।
माम्स तिमीलाई गिफ्ट छ है हाम्रो साइडबाट।
ए लक एन्ड के अरे, लक एन्ड रोल के अरे दाइ?
हेर है, साइज पनि मजाको छ, एक हेऱ्यौ त, हेर
हुन्छ होला दाइ मलाई, म पनि तपाईँलाई मेरो होराको जर्सी पठाइदिन्छु कि।
पठाइदियो है ब्रो, क्वालिटी पनि दामी छ है ब्रो।
अँ राम्रो रहेछ यो चाहिँ मर्च तपाईँहरूले बेच्न पनि राख्नुभयो होला नि होइन?
यो स्टिकर पनि छ ल, यसो ल्यापटप स्यापटपतिर हाल्नु न।
हुन्छ दाइ,
मोबाइलमा पछाडिपट्टि।
Thanks bro.
राम्रो रहेछ। यो चाहिँ तपाईँहरूको लोगो यो हड्डीको जस्तो ल राम्रो रहेछ दाइ, होइन मन पऱ्यो।
होररको बनाऊ है माम्स।
हुन्छ जर्सीमा पठाइदिन्छु दाइ, तपाईँहरू दुईजनालाई पठाइदिन्छु नि, उहाँ पनि हुनुहुन्छ, तिनजनालाई पठाउला न।
युकी र रविन्द्र चाहिँ राम्रो राम्रो गरिरहेछ तिनीहरूले अहिले एकअर्कालाई हेल्प गर्दै होइन। अब युकीको पनि टाइम आउँछ, तिमीले भने जस्तो यस्तो कम्प्युटर
त्यही त मैले हेरिरहेको हुन्छु। अनि युकी आङदाङबे भनेर मैले देखेको थिएँ होइन, इन्स्टातिर पनि हेरेको थिएँ। अब अस्ति त्यहाँ एउटा कमेन्टमा पनि त्यसले डरायो भन्दाखेरि क्या बिच्केर लेखिरहेको थियो नि त, को डरायो भन्ने टाइपको होइन, त्यो पनि मैले हेरेको थिएँ, मैले फलो त गरिरहेको हुन्छु तर बुझेको चाहिँ थिइनँ क्या। रविन्द्रले चाहिँ पाइ खेलिरहेछ, उसले चाहिँ किन खेलेको छैन, त्यही फाइट चाहिँ रोड टु युएफसीमा भन्ने चाहिँ दिमागमा मलाई लागिरहेको थियो क्या
आउँछ उसको अर्को एडिसनहरू छ, उसको आफ्नै पाथ छ।
यसो अब युएफसी पुग्न फेरि अब धेरै उयोहरू छ क्या, जरियाहरू त्यस्तै त्यस्तै खाले।
होइन। अनि त्यो उता टाइगर श्रफको आमाले चाहिँ के गर्ने हो दाइ? होइन भन्नु न, उता अस्ति तपाईँहरूले पनि thank you Ayesha ma'am भन्ने हुनुहुन्थ्यो नि।
उनीहरूको चाहिँ युएफसी जस्तै यता हो क्या, इन्डियामा चाहिँ अलिक सानो प्रमोसन हो क्या युएफसी जस्तै, तर अब इन्डियामा त्यो चाहिँ
ए त्यहाँबाट चाहिँ अनि त्यसलाई चाहिँ युएफसीले पनि हेर्छ, फलो गर्छ त्यहाँबाट।
अब हल्का यता अब साउथ एसियामा चाहिँ
अनि उसले चाहिँ रविन्द्रलाई मोमेन्टम दिएको हो क्या, उसले दिनुपर्ने पनि थिएन खासमा। उसले रविन्द्रलाई, रविन्द्र रेडारमा पनि थिएन, तर त्यो चाइनामा गएपछि रविन्द्रले नकआउट हानेपछि चाहिँ आइसा म्यामले चाहिँ देखेर चाहिँ रविन्द्रलाई आइज डाइरेक्ट टाइटल फाइट के।
ए क्यालिबर छ होला।
अहिलेसम्म उसले कसलाई त्यस्तो गरेको छैन।
ए टाइटल फाइटै खेला हो त्योसँग सिधै अस्ति इन्डियामा।
सिधै इन्डियामा त्यो बिचबिचको त्यो मुनिको प्रिलिम सिलिम छोडिदियो भाइ, मेन इभेन्ट डाइरेक्ट।
अनि अरू बिचरा बिच्केन त्यो प्रिलिम्स खेल्नेहरू, हामीले चान्स पाएन है।
अन्त त्यो देखेर बिस्किन्छ नि, तर अब हुने
किनभने त्योसँग लड्नको लागि के अरे कोरङ के अरे नाम
कोरेन।
चुङ्गेन कोरेन
कोरेङ, उसँग लड्नको लागि त अरू लाइनमा आउँदै थियो होला नि त जोत्नलाई होइन।
त्यही त, एक्ज्याक्टली तिमीले
हुन्छ अब त्यस्तो त जहिले पनि, तर अब त्यही त हो, अब उनीहरूको पनि त
सोर्स फर्स्ट लाएर गयो जस्तो भयो होइन। त्यो चाहिँ अब काइन्ड अफ उसले क्यालिबर छ भनेर।
तर त्यो चाहिँ अब ड्यानी के अरे ज्याकी श्रफले चाहिँ बोलायो अरे नि त रविन्द्रलाई।
हाम्रो ज्याकी श्रफले पनि
ज्याकी श्रफ
ज्याकी श्रफले चाहिँ बुढीलाई हो, यसलाई चाहिँ लिएर आइज, यसले चाहिँ
पुरा फुल
भिडियो पठाएको होइन त रविन्द्रको चाइनाको फाइट,
गमलामा फुल बोकिवरी आइदियो होला होइन, फेरि भिडु भन्दै।
पौधा
खतरा हो, मेरो मम्मीको पनि फेभरेट हिरो हो नि ज्याकी श्रफ त यार।
मेरा औरत भन्दै
उसको त त्यसो भए त परिवारै सबै युएफसीतिर लागेको छ है क्या है।
त्यस्तै।
एमएमए
त्यहाँदेखि त्यो मोमेन्टम देखेर चाहिँ युएफसीले रविन्द्रलाई यो अपर्च्युनिटी दिएको हो।
भनेपछि टाइगर पनि खेल्ला फाइट त अलिअलि त होइन, टाइगर श्रफ उसको छोरो
को अलि नखेल्ला फिल्ममा,
टाइगर चाहिँ त्यो स्प्लिट गरेर फोटो खिचेको थियो।
उल्टी सुल्टी मात्र होला ऊ चाहिँ होइन।
ऊ अलिक यस्तो यस्तोहरूमा मात्रै
होइन नर्मल त खेल्ला फाइट उसले पनि, उडी सुडी त उडी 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 त हान्ला अलिअलि।
ऋतिक रोशनसँग चाहिँ खेल्छ होला।
वारहरूमा चाहिँ ऊ अहिले त हेभी सिङ्गिङमा रहेछ नि त।
मैले हेरेको थिएँ हो उनीहरूको पनि, त्यो अस्ति नै देखिरहेको थिएँ। अनि उसको आइसा म्यामको छोरीको चाहिँ उता अर्को युएफसीबाट फाइटरसँग लभ परेको रहेछ भनेर पनि देखाइरहेको थियो क्या त्यहाँ। खुवामा न्युज मिडियाहरूले देखाइरहेको हुन्छ। म के गर्नु त, फोनमा जतिखेर फोन हुन्छ कहाँ के भनौँ भने थिचो त्यसको भित्रको भित्र भित्रको भित्र हुँदै कहाँ पुगिन्छ पुगिन्छ क्या दाइ। प्रोफाइल थिच्दा थिच्दै एउटाको भित्र एउटाको भित्र अर्कोको भित्र भित्र हुँदा हुँदै चाहिँ कहाँ पुगे पुगे हुन्छ यार।
आइसा श्रफले चाहिँ के गर्छ हौ भन्थ्यो।
होइन उसले अब अर्गनाइज
त्यही त भित्र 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 जाँदा सब थाहा रहेछ उसलाई, मैले त्यही भनेको
अनि
त्यही त देखिरह। अब आइसा म्यामले चाहिँ यस्तो होला अर्गनाइज गरिदियो होइन, एउटा इभेन्ट अर्गनाइजर होइन, इभेन्ट अर्गनाइज गरिदियो।
के चाहिँ ए म त दुईजनालाई भन्न थालेँ, छोरी र युएफसी फाइट।
त्यही भएर उसले अब रविन्द्रले चाहिँ एउटा प्लेटफर्म पायो होइन, त्यही भएर उसले thank you भनेको रहेछ भनेपछि होइन। भनेपछि अस्ति उता जित्दाखेरि पनि प्राउड भयो होला नि उनीहरू हारे।
ऊ पनि आएको, रविन्द्रलाई सपोर्ट गर्न नै आएको थियो।
ए आएकै थियो उतै भनेपछि त उनीहरू पनि प्राउड भयो होला नि।
प्राउड भयो।
किनभने अब रविन्द्र त रिसेन्टली उनीहरूको टुर्नामेन्टमा खेल्यो नि त।
होइन, रविन्द्रले पनि त उनीहरूको टुर्नामेन्टको नाम बढाइदियो नि त, सब रेकर्डहरू ब्रेक गरिदियो भ्युवरसिपको।
त्यस्तै फिलेको पनि कुन चाहिँ टुर्नामेन्टको केटाहरू आएको थियो होला नि त हेर्न, त उनीहरूलेबाट जितेर आएको पनि होइन, त्यस्तो भइहाल्छ नि।
होला,
ठिकै छ दाइ, राम्रो गरोस् केटाहरूले योपालि अगस्तमा।
गर्छ गर्छ definitely.
Thank you so much bro for your time and everything.
होइन फेरि आउला त एक दिन मजाले गफ गर्न फेरि अर्को।
तपाईँलाई बिस्तारै
आज अब अलि रात पनि पऱ्यो, फुटबल छ, फुटबलमै पनि गरौँला न, के भयो त दाइ होइन।
भोलि फुटबल छ है।
10 बजे बोलाएको छ, अब उठिन्छ उठिन्छ, अब गएर भात खाने बित्तिकै स्ट्रिम हान्नुपर्छ। 9:30 भयो, अब 10:30तिर स्ट्रिम स्ट्रिम हानिदिन्छु 1-2 बजीसम्म, अनि त्यस पछाडि अनि सुत्ने हो।
ए तिम्रो स्ट्रिम ह्यान्ड टाइम आइसक्यो। आम्बो
भोलि फेरि 10 बजे खुट्टा पड्किन्छ होला।
Thank you so much brother, appreciate it.
Thank you मेरो दाइ, अब आउँछु फेरि दाइ, तपाईँलाई पनि बेस्ट अफ लक।
Thank you so much. मजा आइदियो।
रात जे गर्दै हुनुहुन्छ दामी गर्दै हुनुहुन्छ।
You to
मेरो आफ्नो अडियन्सलाई पनि के भन्न चाहन्छु होइन, केटाहरूलाई कोही फाइटर साइटर हुन मन छ भने चाहिँ जोइन हुँ होइन।
भन्नुहोस्।
अहिले नै उमेर, अलि उमेर हुँदाखेरि अलि अलि दाइ अलि बुढो हुँदै गएपछि सकिँदैन।
लक एन्ड रोल।
सकिन्छ, नसक्ने त होइन।
तपाईँ जुदाइहाल्नुभयो भने फेरि आएको दिनै कोसँग न्याक्नुक पारो भने त अनि तनाव हुन्छ झन्,
होइन, मेरो तरिका त्यस्तो छैन।
अब कहाँ त्यस्तो हुन्छ?
हुँदैन त्यस्तो।
मेरो सोध न, मेरो केटाकेटीहरू त्यस्तो हुँदैन।
ट्रेनिङै हो, कस्तो ट्रेडमिल सेडमिल कुदाउने सुदाउने त हुँदैन।
आम्बो ट्रेडमिल कुद्नु त किन चाहियो कोच?
लडी बढी गर्ने, लडी बढी गर्ने चाहिँ हुन्छ।
लडी बढीको लडी बढी केटा केटा
Punch kick, lock and roll तपाईँहरूले इन्स्टाग्राम या युट्युबहरूमा हेर्नु मिल्छ, गुगलमा।
हजुर हेर्नु त मिल्छ, तर एडमिसन गर्नको लागि चाहिँ इफ कसैलाई
त्यस्तो मलाई मान्छेहरूले सोध्छ कि फी, एडमिसन फिस त्यस्तोहरू छैन, जस्ट मन्थली फिस छ, 7,000 पर मन्थ छ।
हुन्छ त्यति
3 मन्थ्सको लियो भने 18,000 त्यस्तोहरू आउँछ।
अलि त्यो अलिक उयो धेरै लियो भने अलिकति डिस्काउन्ट टाइपले
हजुर, त्यो प्लस अब if I see you have natural Messi टाइपको ट्यालेन्ट हुन्छ नि, त्यसमा अझै कन्सिडर obviously अब always given scholarship to
हुन्छ नि त। नेचुरल। कति स्टुडेन्टहरू वाइल्ड छ तपाईँको भिडियोमा त खैरे सैरे पनि फाइट खेलिरहेको देख्छु त नि,
right amount. खैरेहरू सिक्नु आउँछ नि त मसँग।
धम्सी खेलिबस्ने खैरेहरू हुन्छन् है धेरै नै होइन।
त्यस्तै होइन, ट्राभलिङ खैरेहरू पनि हुन्छ।
भन्नु खोजेको नेपालै बस्ने खैरेहरू यति हो, उनीहरू उता सिकिरहेकोहरू अनि यता पनि अब कहाँ छ ए
हिमाल सिमाल चढ्नु आएको उता उता उनीहरू आफै यता आएर खोजेको कहाँ छ, एकछिन चलौँ न, यहाँको लेभल टेस्ट गरौँ भनेर आउँछ। त्यस्तोहरू आउँदा चाहिँ मजा आउँछ, एउटा नयाँ अपोनेन्ट पाएको जस्तो हुन्छ कि एक दिनको लागि।
त्यही त हो नि। अब चाहिँ त्यही गर्नु पर्ला, म पनि जिम छोडेर, जिम त गएको त छैन।
आउन त्यो इमाडोल होइन?
यहीँ त हो।
हेर न ब्रो, तिमी त भर्खर 29 होइन, अलिक ब्रो अहिले छ गाँडमा दम अझै
भोलिको दिनमा चिक्न यसो कचकच परिहाल्यो भने पनि ल है।
न त तिमीलाई अब यसो प्राइभेट ट्रेनिङ होइन, एउटा प्राइभेट कोचसँग गर्नु मन छ भन्यो भने पनि सुविस्ताहरू छ त्यस्तो।
अनि किकहरू तन्किने आफै हुन्छ खुट्टाहरू बिस्तारै।
बिस्तारै हुन्छ अब, एकै दिनमा त तिमी त्यही त, एकै दिनमा त
ल
टोनी जस्तो चाहिँ हुँदैन एकै दिनमा
हुँदैन।
कहाँ त्यस्तो
एकै दिनमा चाहिँ
चाहिँ।
त हुँदैन।
पहिला तिमी
पहिला कराटे खेल्न गएको थिएँ कि सानोमा, खुट्टा फाट्न लाएर फाटिँदै फाटिएन, अनि छोडिदिएको, भोलिपल्टदेखि जाने मन लागेन।
तिनीहरूलाई सिकाउनु आउँदैन हौ, तिनीहरूले त दुखाउनु सिकाउँछ।
म एकै दिनमा त कहाँ हुन्छ,
खुट्टा फाट भन्छ यार, म चाहिँ गएको दिन कसरी फाट्नु त यार। पुष्पाञ्जली हलमा गएको थिएँ है।
मलाई त्यस्तो मन नै पर्दैन। मलाई पनि बच्चामा त्यस्तो फटाउँथ्यो कि म्या यहाँ के हान्नु, मजा पो आउनुपर्छ त बच्चा हुँदाखेरि, कहाँ पेनहरू।
भनेपछि त्यही हो केटा हो, अब कसैलाई हाम्रो नेक्स्ट नेपालबाट नेक्स्ट रविन्द्र धात हुन मन छ भने पनि हो नि त दाइ, कतिको चाहना हुन्छ नि त, हुँदैन, हुँदै हुँदैन।
रविन्द्र धात त सिर्फ एउटा मात्रै हुन्छ, अब अर्को होला केही, अब नाम अर्कै के भयो, रविन्द्र धात चाहिँ एउटा मात्रै छ।
नाम त अर्कै नै हुन्छ कि भन्नु खोजेको, होइन भन्नु खोजेको ऊ जस्तै बन्न खोज्ने चाहनेहरू
हजुर हजुर
उसको लेभलमा पुग्नु खोज्नु।
उसको लेभलमा उसको त मैले त सिसन दाईको भ्लगमै हेरेको मेहनत गाउँमा तपाईँहरूले त्यो ख्वा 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 गरेर फक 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 हानेको टाइपकोहरू मैले तपाईँहरूको सब हेरेको थिएँ क्या होइन, त्यो भ्लगमा दाईको भ्लगमा हेरेको थिएँ।
हजुर हजुर,
गाउँमा हुनुहुन्छ अब पोल्ट्री फार्मिङले यो अन्डा सन्डा स्पोन्सर गरेको यताउति भनेको मैले त्यहाँ हेरेको थिएँ क्या त्यो भिडियो जमानामा डङ्गोल।
डङ्गोल पोल्ट्री फार्म हो।
अनि त्यो हो नि त रियल त सपोर्टर त दाइ होइन, त्यो कोही नहुँदाखेरिको त अहिले त होइन जो पनि आइहाल्छ नि होइन, हानिदिउँ न कति हो भनेर अब त होइन दाइ एउटा ठाउँमा पुग्यो नि त, प्रुभ गर्यो नि त उसले। तर प्रुभ नगर्दा डङ्गोललाई चाहिँ फेरि मैले पनि हानेँ सवाल हो नि।
डिजी पोल्ट्री है गाइस, काठमाडौँ, नारायणघाट,
कहाँबाट? नेपाल काठमाडौँकै हो।
नारायणघाट
अहिले चाहिँ अब अलिकति उहाँहरूको पनि यतिखेर चाहिँ अलिकति बिजनेस डाउन होला, बर्ड फ्लू लागिरहेछ होइन,
धार्के।
होइन,
बिस्तारै हुन्छ, राम्रो हुन्छ, टेन्सन नलिनु। तपाईँहरूले राम्रो चिताउनु भएको छ, तपाईँहरूको पनि राम्रै हुन्छ होइन दाइ?
ठिकै हो।
त्यही हो। अब दाइ के गर्नु त्यहाँ तिमीलाई?
thank you bro.
Thank you दाइ। अब नेक्स्ट कुराहरू होइन, कभर म्याक्स त म्याक्सै हो दाइ।
यो फोन हेरिदिउँ न, कत्रो रहेछ त, म्याक्स कत्रो रहेछ नम्बर,
दाइले फेरि फर्स्ट टाइम देखेँ जस्तै गरिदियो क्या दाइले फेरि।
दामी रहेछ। होइन कसम यो मोडल मैले देखेको थिएन हातमा।
यही त हो 17 प्रो म्याक्स चाहिँ यही त हो।
ए त्यही त, मैले पक्रेको थिएन।
दाइले पक्रिन नचाहेर नपक्रेको हो।